ल
सर आज कुन पढाउनुहुन्छ?
म भन्छु है त कुन पढाउने। ल ठिक छ, ल अब सुरु गरौँ है त अफिसियली। आजको क्लासको अब्जेक्टिभ मैले लेखेको पनि छु। आज के के पढ्छौँ हामीले थोरै पहिला माइन्ड मेकअप गरौँ है। म यहाँ मोबाइलमा पनि do not disturb mode on गरिदिन्छु, सो मलाई कसै डिस्टर्ब नगर्नु होला। ल आज हामी सबभन्दा सुरुमा चाहिँ रिसर्चको इम्पोर्टेन्ट टपिक्स मैले यसो फाइन्ड आउट गरेको छु। रिसर्चको के के इम्पोर्टेन्ट छ भन्ने कुरा मैले यसो अलिअलि एनालाइज गरेको छु। त्यो रिसर्चको इम्पोर्टेन्ट टपिक्स दिन्छु सबभन्दा पहिला तपाईँहरूलाई म। त्यस पछाडि चाहिँ होल रिसर्चलाई चाहिँ एकचोटि रिकल गरिदिन्छु तपाईँलाई। अब तपाईँले आजबाट त जम्मा 6 दिन छ, आज सही 6 दिन होला आज होइन। सो 6 दिनमा चाहिँ तपाईँले धेरै कुराहरू पढ्नु छ। सो ओभरअल के के पढ्ने कुराहरू भनेर चाहिँ एउटा रिकल गरिदिन्छु म। अनि त्यस पछाडि चाहिँ आजको हाम्रो मेन टार्गेटमा छिर्छौँ हामी। त्यो भनेको data its nature type भनेको च्याप्टर 3 हो, ठिक छ। त्यो भनेको च्याप्टर 3मा के छ त हाम्रो डेटा एन्ड डेटा कलेक्सनको बारेमा छ, मेथड्स अफ डेटा कलेक्सनको बारेमा छ, त्यसको बारेमा हामी पढ्छौँ है त, ठिक छ। त्यसमा हामी के के पढ्छौँ त data and its nature and type, डेटाको टाइप, डेटाको नेचर, डेटाको बारेमा थोरै हल्का फुल्का पढ्छौँ। त्यसपछि मेजर पढ्ने भनेको मेथड्स अफ डेटा कलेक्सन, यसबाटै हाम्रो 20 मार्क्सको क्वेसन सोध्छ है त, ठिक छ। यसबाट 20 मार्क्सको क्वेसन सोध्छ, ढुक्क हुनु होला। 10 अथवा 20 हो, म्याक्सिमम् 20 मार्क्स सोधिरहेको हुन्छ है त। सो त्यो भित्र हाम्रो सेड्युल, क्वेसन र इन्टरभ्यू, यो तिनवटा सबभन्दा इम्पोर्टेन्ट हो, ठिक छ। सेड्युल, क्वेसन र इन्टरभ्यू, यहाँबाट एउटा 10 मार्क्सको क्वेसन पक्का हो। अनि सर्वे एन्ड सेन्सस र अब्जर्भेसन मेथड, यिनीहरू भनेको चाहिँ यिनै तिनवटा टुलहरू युज गरेर चाहिँ गरिने कुराहरू हुन्। यिनीहरू चाहिँ सर्वे एन्ड सेन्सस र अब्जर्भेसन मेथड चाहिँ मेन टुल भनेको सेड्युल, क्वेसन र इन्टरभ्यू युज गरेर गरिन्छ है त। सो आज हामीले यो पढ्ने भयो, ठिक छ। अब सुरु गरौँ, पानी पनि खाइदिउँ है, ठिक छ। ल अब रिसर्चको 100 मार्क्स केही म यताउति गफ हान्दिनँ धेरै है, सबैजनालाई थाहा छ सिलेबस, सबैजनालाई थाहा छ सिलेबस। थाहा नभएको यहाँ कोही हुनुहुन्छ? हुनुहुन्न नि है। टोटल 7वटा च्याप्टर छ रिसर्चमा है। Introduction to research first chapter, some research method second chapter, data methods of data collection third chapter, sampling fourth chapter, अरू आफै पढ्नु, ठिक छ। सातौँ च्याप्टर चाहिँ task of writing in research है त, ठिक छ। यहाँ मैले मार्क्स डिस्ट्रिब्युसन राखिदिएको छु, त्यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ। त्यो कस्तो खासै सुहाएन यो कलर एकचोटि पानी त, यो चिटिक्क देखिन्छ ल, ठिक छ। यहाँ मैले मार्क्स डिस्ट्रिब्युसन राखेको छु भने त यो कति मार्क्स छ? इन्ट्रोडक्सनबाट 10 मार्क्सको क्वेसन सोध्छ, ठिक छ। एउटा लङ क्वेसन पक्का, सबै 10 मार्क्स लङ क्वेसन त सबै लङ क्वेसन हो होइन। इन्ट्रोडक्सनबाट 10 मार्क्सको क्वेसन सोध्छ, दोस्रो च्याप्टरबाट 20 मार्क्सको क्वेसन सोध्छ। यसपालि मलाई जहाँसम्म लाग्छ मेरो इन्ट्युजनले के भन्छ भनेदेखिलाई, फर्स्ट च्याप्टर पढाएको थिएँ नि इन्ट्युजन भन्ने बारेमा, इन्ट्युजनले के भन्छ भनेदेखिलाई सेकेन्ड च्याप्टरबाट यसपालि दुईवटा क्वेसन आउँछ है। सो 20 मार्क्सको क्वेसन सोध्छ, थर्डबाट 20 मार्क्सको क्वेसन सोध्न सक्छ, स्याम्पलिङबाट 10 मार्क्सको सोध्छ है, स्याम्पलिङबाट खासै 20 मार्क्सको सोध्दैन। त्यसो यो अरू अरू जुन तिनवटा च्याप्टर छ नि यिनीहरूबाट दुईवटा दुईवटा क्वेसन सोध्छ, 2 × 10 = 20 मार्क्सको सोध्छ, 20 20 20 60 मार्क्सको भयो। टोटल 120 मार्क्सको क्वेसन आउँछ है त। लङ क्वेसन 10 मार्क्सको हुन्छ, थ्योरी क्वेसन 9वटा आउँछ, न्युमेरिकल क्वेसन 3टा आउँछ म्याक्सिमम् पोर्सनमा है। अब कहिलेकाहीँ टियु अब जे पनि हुनसक्छ, टियुको खासै यही हुन्छ भन्न सकिँदैन होइन। म्याक्सिमम् कन्टेक्स्टमा चाहिँ 9वटा क्वेसन के आउँछ, थ्योरी आउँछ र न्युमेरिकल 3टा आउँछ। यहाँ मात्रै गर्नुपर्ने 12वटा क्वेसनमा हामीले गर्नुपर्ने चाहिँ कतिवटा क्वेसन हो त, 10वटा क्वेसन गर्नुपर्ने हो, दुईवटा क्वेसन तपाईँले छोड्न पाउनुहुन्छ। सो न्युमेरिकल आएन भने चट्ट छोडिदिनु भयो, तर मार्क्स चाहिँ न्युमेरिकलमा आउने चान्सेस हुन्छ है त, ठिक छ। यहाँसम्म केही कन्फ्युजन छ? छैन। यो क्वेसन 1बाट कति आउँछ भनेर लेख्न लाग्यो, खासै मलाई त्यो हिसाबले आउँछ जस्तो लागेन, त्यही भएर काटिदिएको है त। अब यो थोरै अलिकति यो इम्पोर्टेन्ट टपिक्स यो 2081 ब्याचको लागि तपाईँहरूको लागि स्पेसल भनेर मैले एउटा इम्पोर्टेन्ट टपिक्सहरू यहाँ लेखिदिएको छु। यो चाहिँ यसो स्क्रिनसट लिए पनि अहिले म प्रोभाइड गरिदिन्छु गर्न चाहिँ होइन। सो एउटा मेरो एजुम्सन बनाइदिएको छु है त, मैले रिसर्चमा हाइपोथेसिस बनाएको छु भनौँ न होइन। सो एकचोटि हेर्नुहोस् त, यहाँ च्याप्टर 1बाट मैले टपिक आइडेन्टिफाई गरिदिएको छु। त्यही साइन्टिफिक रिसर्चलाई नबिर्सिनु होला, प्रोसेस अफ रिसर्चलाई नछोड्नु होला, रिसर्च प्रब्लमलाई नछोड्नु होला, मैले पढाइसकेको छु मजाले यो, रिसर्च हाइपोथेसिसलाई नछोड्नु होला, रिसर्च डिजाइनलाई नछोड्नु होला। यति भित्रबाट क्वेसन आउँछ र मलाई जहाँसम्म म्याक्सिमम् पोर्सनमा मैले एउटा पोर्सन चाहिँ मैले छोडेँ, यसलाई चाहिँ छोड्दै नछोड्नु भन्नको लागि चाहिँ यो ब्याच चाहिँ मलाई लागेसम्म चाहिँ रिसर्च प्रब्लमबाट आउँछ कि जस्तो लाग्छ एउटा क्वेसन है। त्यो चाहिँ मैले टपिक दिएको। अब यसैबाट आउँछ भने त्यो मात्रै पढ्ने फेल हुनु भने मलाई भन्नु के छ केही छैन है, सबै पढ्नुहोस्। पढ्न चाहिँ मैले म्याक्सिमम् प्रोभाबिलिटी चाहिँ के छ त भनेदेखिलाई रिसर्च प्रब्लमबाट आउन सक्ने छ भनेर मेरो इन्ट्युजनले भने है त, ठिक छ। ठिक छ नि, बोल्नु हेलो हेलो बोल्नुहोस् त खै, सुन्नु भएको नि?
दाइ ठिक
छ सर, ठिक छ।
ल ल ल ल ल ठिक छ ल। सो च्याप्टर 2मा हाम्रो के छ त, सम रिसर्च मेथड्स भन्ने च्याप्टर छ। यसमा हामी कन्भेन्सनल मेथड नछोड्नु होला, हिस्टोरिकल मेथडलाई नछोड्नु होला, एक्सपेरिमेन्टल मेथडलाई नछोड्नु होला, survey and case study method र एक्सपो यो यसपालि सोध्दैन होला, पोहोर सोधेको है। यसपालि सोध्ने भनेको सर्वे मेथड र केस स्टडी मेथड, यो दुईवटा मेथडबाट आउँछ कि जस्तो लाग्छ दुईवटा क्वेसन।
यसो हेर्नु होला है त, ठिक छ। च्याप्टर 3मा धेरै कुराहरू छन्। आज हामीले पढ्ने यही च्याप्टर हो। यसमा डेटा एन्ड it's निडको कुराहरू छ, डेटा टाइपको कुराहरू छन्, डेटा कलेक्सन इन सोसियल साइन्सेसको कुराहरू छन्, त्यहाँमा सेड्युल, क्वेसनर र इन्टरभ्यू पर्छ। यसपालि मलाई चाहिँ क्वेसनर सोध्छ कि जस्तो लागेको छ एउटा क्वेसन, अर्को क्वेसन चाहिँ एक्ज्याक्टली कहाँबाट सोध्छ भन्न सकिँदैन। मेजर क्वेसन भनेको यही पोर्सनबाट हो, तलको पोर्सनबाट खासै आउँदैन। अब्जर्भेसन मेथडमा चाहिँ एउटा पिआरए र आरआरए होला सायद, यो पिआरए र आरआरए दुइटा छ, एउटा हाम्रो पढ्नुपर्छ रुरल एरियाको लागि, अहिले पछि पढ्छौँ। त्यसमा इथिकल इस्युज एन्ड रिसर्च भन्ने सजिलो छ। यो टपिकहरूलाई चाहिँ नछोड्नु होला त। अब यहाँमा धेरै टपिकहरू पनि छन्, मेरो यति टपिक चाहिँ छोड्दै नछोडौँ। टास्क अफ राइटिङमा त त्यो हो, सरले पढाइसक्नु भएको छ भन्नुभएको छ। Research proposal, literature review, research report, thesis यिनीहरू पढ्नुपर्ने हो। मलाई जहाँसम्म लाग्छ यसपालि क्वेसन चाहिँ रिसर्च प्रपोजल र थेसिसबाट आउँछ कि जस्तो लागेको छ मलाई चाहिँ। अब एक्ज्याक्टली यही आउँछ भन्न सकिँदैन। सो यिनीहरू यति यति कुराहरूलाई चाहिँ तपाईँले नछोड्नु होला है त। यति यति कुराहरूलाई चाहिँ तपाईँले यति यति टपिकहरूलाई चाहिँ पानीमा घोलेर हुन्छ कि कसरी हुन्छ, अब कसरी खान मन लाग्छ त्यसरी खानु होला है त, ठिक छ। अब थोरै हाम्रो स्टडी प्लानको बारेमा कुरा गरौँ त, हामी कसरी पढ्छौँ त, ठिक छ। अब कसरी 4-5 दिन छ, खासै धेरै त छैन है, 5 दिन छ। सो यो 5 दिन पनि अब एउटा प्लान बनाउन कसरी पढ्ने भनेर क्विक रिभिजनको एउटा प्लान छ हामीसँग। सो क्विक रिभिजनको प्लानमा के छ त भन्दा भदौ 1 गते आज हामी के पढ्छौँ भनेदेखिलाई data methods of data collection भनेको च्याप्टर 3 लगभग लगभग सलक्कै खाइसक्ने हामी सोच बनाएर अगाडि बढेका छौँ, 2 घन्टामा बोल्न सक्यौँ भने है। अनि त्यस पछाडि हाम्रो भोलि चाहिँ हामीले टास्क अफ राइटिङको सक्छौँ, सर रिकल गरेर सबै सक्छौँ, सक्ने ट्राई गर्छौँ। यदि सकेन भने पनि हामीसँग एक दिन एक्स्ट्रा चाहिँ बाँकी बस्छ, त्यो दिन पनि हामी रिकभर गरौँला होइन। सो अनि त्यस पछाडि हामी इन्ट्रोडक्सन टु रिसर्चको म रिकल गराइदिन्छु 3 गते, 4 गते म सम रिसर्च मेथड्सको रिकल गराइदिन्छु र 5 गते म होल थ्योरी पर्सन पुरैलाई रिकल गराइदिन्छु। यदि हामी सेड्युलमा चल्यौँ भने त यही सेड्युलमा हामी चल्न सफल भयौँ भने 5 गते होल थ्योरीलाई रिकल गराएपछि 6 गते तपाईँले 7 गते इक्जाम, 6 गते आफै पढ्नु, 7 गते इक्जाम दिन जानुहोस् है त, ठिक छ। ल थोरै अगाडि बढौँ है त। अब you're researcher, ओहो हो खतरा खतरा है, तपाईँ आफै रिसर्चर हो क्या खासमा, ठिक छ। रिसर्च भनेको के एकजनाले भनिदिनु त मलाई, ल एकजना अनम्युट गरेर रिसर्च भनेको के हो भनिदिनु त। कतिको पढ्नु भएको, पर्सि इक्जाम छ। रिसर्च भनेको के हो भन्नुहोस् भन्नुहोस् त, एकजनाले भन्नुहोस् त।
कुनै कुरालाई पटक पटक सर्च गरिरहनु,
कुराको पढिरहने, चाहे त्यो पुरानो होस् या नयाँ।
कुनै कुरालाई पटक पटक सर्च गरिराख्नु नै रिसर्च भनिन्छ।
Wow, nice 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 nice. पटक पटक सर्च गर्नुलाई रिसर्च भनेको, ठिक छ।
क्वेसन क्र्याक गर्नु।
त्यो पनि होला, ठिकै छ ठिकै छ। ल ल एकदमै राम्रो, तपाईँले ठिक भन्नुभयो, रिसर्च गर्नुभयो। हामीले सबैले रिसर्च गरिरहेको छौँ है त, ठिक छ। सबैले होल रिसर्च चाहिँ 5 मिनट, अहिले मैले कन्क्लुजन भनेको होल रिसर्चलाई चाहिँ म तपाईँलाई 5 मिनट एकचोटि रिकल गराइदिन्छु है त। सो मैले यहाँनिर एउटा प्र्याक्टिकल फाइलको सिट राखेको छु, सबैजना थाहा छ होला, फिजिक्स पढ्नुहुन्छ भने फिजिक्सको हो, अरू सबै सब्जेक्टको यही हुने है त। सो गुड इक्जाम्पल भनेको के हो त भन्दैन, रिसर्चको एकदमै बेस्ट इक्जाम्पल है, साइन्टिफिक रिसर्चको, म रिसर्च मात्रै भनिनँ कि साइन्टिफिक भन्नुपर्छ रिसर्च भन्दाखेरि, ठिक छ। सो साइन्टिफिक रिसर्चको एउटा बेस्ट इक्जाम्पल भनेको हामीले गर्ने प्र्याक्टिकल फाइल सिस्टम हो है त। यो कसको अनम्युट हो, म्युट गरिहाल्नुहोस् है त है। अलिक ढिला आउँदो रहेछ है हाम्रो, मैले लेखेको अलिक ढिला पछाडि आउँदो रहेछ यो टिम्समा चाहिँ, ठिक छ ल, ठिक छ। हो आफूले अब रिसर्च पढ्नको लागि चाहिँ तपाईँले आफूलाई रिकल गर्ने क्या, आफूले जुन प्र्याक्टिकल फाइल गर्नुभएको छ यसो अब अहिलेसम्म साह्रो होला, सर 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 सारेर बुझाएको होला होइन, सारेरै बुझाएको भए पनि टक्क रिकल गर्नु पऱ्यो क्या, एकचोटि हेर्नु पऱ्यो, ओहो मैले के चाहिँ सारेको छु त है। एकचोटि हेर्नुहोस् त सर, हेर्दाखेरि के तपाईँले देख्नुहुन्छ भनेदेखिलाई हरेककोमा हुन्छ है त यो, ठिक छ। मैले लेखेको छु नि जुन यो सेक्सन छ नि, यो सेक्सन भनेको टाइटल सेक्सन छ नि, टाइटल सेक्सन त हरेककोमा हुन्छ नि होइन है। अझ धेरैले त अझ यसरी टुवाला डबल क्यापिटलमा लेख्नु भएको होला, डिइटिआर होइन, क्याप्स कि क्याप्सन भन्छ नि होइन, सो त्यसमा लेख्नु भएको होला। यो टाइटल सेक्सन छ नि, यो टाइटल सेक्सन भनेको के जस्तो लाग्छ तपाईँलाई? रिसर्च पढ्दाखेरि यसो एनालाइज गर्नुभएको छैन, रिसर्चमा के हुन्छ सबभन्दा सुरुमा फर्स्ट च्याप्टरमा के पढाएको थियो हामीले? रिसर्च प्रब्लमको कुरा गरेको थियौँ नि होइन, रिसर्च प्रब्लम खाइसक्नु भएको छैन, रिसर्च प्रब्लम भनेको के यसरी सोध्न सक्छ है यो क्वेसन, ठिक छ। हो जुन हाम्रो यो फर्स्ट च्याप्टर रिसर्च प्रब्लम भन्ने कुरा पढाएको थियौँ, च्याप्टर 1मा के पढ्छौँ त हामी रिसर्चको इन्ट्रोडक्सन टु रिसर्च पढ्छौँ। हो त्यो इन्ट्रोडक्सन टु रिसर्चमा पढ्ने भनेको रिसर्च प्रब्लम भनेको यही नै हो है त, ठिक छ। यस्तै प्रब्लम हुने हो, ठिक छ। यहाँ जुन एउटा प्रब्लम छ नि, to determine the refractive index of a given prism for the light के का जे भने नि, जस हामीले के गर्नुपर्छ, रिफ्र्याक्टिभ इन्डेक्स पत्ता लगाउनु पर्ने छ। यो पत्ता लगाउने चाहिँ के हो त, एउटा प्रब्लम हो, हामीलाई थाहा छैन यसको बारेमा, पत्ता लगाउनु पर्यो। सो that's why यसलाई हामी के भन्छौँ त, रिसर्च प्रब्लम भन्छौँ। अब रिसर्च प्रब्लम राइज भइसके पछाडि हामीले के गर्नुपर्छ त, अब त्यो रिसर्च प्रब्लमको सोल्युसनतर्फ अगाडि बढ्नुपर्छ। अब सोल्युसनतर्फ कसरी अगाडि बढ्ने भनेदेखिलाई सबभन्दा सुरुमा हामीले के बनाउँछौँ त, अब त्यसको हाइपोथेसिस बनाउँछौँ होला, ठिक छ। थ्योरी भनेको हाइपोथेसिस हो है त, ठिक छ। यो भनेको हामीले के गर्यौँ त, हाइपोथेसिस बनायौँ, ठिक छ। यस्तो यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ, हामीले यो कन्सिडर गरेका छौँ, यस्तो यस्तो गरेर यस्तो यस्तो गरियो भने यो यो हुन्छ भन्ने एउटा जुन हामीले बनाउँछौँ नि थ्योरी, थ्योरी त सबैमा लेख्छौँ हो, त्यो थ्योरी लेख्ने भनेको के हो त, हामीले एउटा हाइपोथेसिस बनाएको के, यो भेरिफाई भइसकेको छैन, यो पो अर्कै साइन्टिस्टले गरिदियो, भेरिफाई बनाइदियो, उसै कुरा लेख्यो, हामीले ढापा लेख्यो, सक्यो हो। तर यो त अहिले त तत्कालको कन्डिसनमा यो थ्योरीसम्म पोर्सनसम्म त भेरिफाई भएको छैन नि, त्यही भएर यो थ्योरी पोर्सनमा अगाडि सरले साइन गर्नुहुन्छ हो, त्यहाँ अगाडि साइन गर्नुहुन्छ, एउटा काम सक्यो, हाइपोथेसिस सकिसके पछाडि तपाईँले रिसर्चको एउटा फेज पार गर्नुभयो, त्यसरी तपाईँ अर्को फेजमा के के हुन्छ त, तपाईँ अर्को फेजमा जानुहुन्छ, ठिक छ। हो, त्यही भएर यो हाइपोथेसिस बनाउने, हाइपोथेसिस क्रिएट गर्ने काम भनेको थ्योरी पर्सनले गर्नुहुन्छ। सो यसलाई थ्योरी रिसर्च हाइपोथेसिस भनेको के भनेर सोधियो भने चट्टै यो सम्झिने क्या, मैले के के गरेँ त फाइलमा के के गरेँ भनेर सम्झिने, ठिक छ। के क्वेसन गर्नुभयो र होइन नि? सो यसरी अब अब्जर्भेसनवाला छ नि, अब्जर्भेसन भनेको चाहिँ डेटा कलेक्सन हो क्या। सो हामीले रिसर्चमा पढेकै सबै यही त हो। को बोल्नु भएको छ तर लास्टै अड्केर आउनु भयो है तपाईँ।
मलाई त आइडिया पनि हुँदैन।
यो एकजना कसको म्युट ऊ भयो जस्तो लाग्यो, म चाहिँ तपाईँलाई ए एकजनालाई म क्लास मोनिटर गर्नुपर्ने भयो त।
सर, तपाईँले पढाउनु, म उताबाट अनम्युट गरिदिन्छु।
ए हुन्छ हुन्छ, ल हस्, ल ठिक छ। म डेटा कलेक्सनमा थिएँ त, यो एकचोटि सर रिकल मात्रै गरिदिएको है त मैले तपाईँलाई सजिलो हुन्छ। थ्योरी घोक्न थाल्नुभयो भने पिएएफए के त्यसरी पढ्नुहुन्छ नि टपिक टपिकवाला, त्यसरी पढ्दाखेरि अलिकति इक्जाममा बिर्स्यो भने सबै बिर्सिन्छ, त्यो कन्सेप्ट लिनु भने सजिलो हुन्छ भनेर है त, ठिक छ। सो यहाँसम्म चाहिँ हाम्रो हाइपोथेसिसको कुरा थियो। अब हाइपोथेसिस गरिसकेर सबै कुरा बनाइसके पछाडि अब रिक्वायर्ड यताउति सबै लेखिसके पछाडि हाम्रो लागि एउटा रिसर्च डिजाइन भयो हो, एउटा हामीले डिजाइन बनायौँ नि, के गर्ने कसो गर्ने भनेर फाइनल गऱ्यौँ नि। फर्स्ट च्याप्टरको फाइनल टपिकै रिसर्च डिजाइन थियो होला होइन त? फर्स्ट च्याप्टरको फाइनल टपिक के थियो? रिसर्च डिजाइन थियो। त्यहाँभित्र के के पर्थ्यो? हाइपोथेसिस पनि पर्थ्यो, रिसर्च प्रब्लम पनि पर्थ्यो, कसरी सोल्युसन गर्ने पनि पर्थ्यो, रिसर्च क्वेसन पनि पर्थ्यो, सबै पर्थ्यो है। सो हाइपोथेसिस बनाइसकेपछि हामीले एउटा फेज पार गऱ्यौँ, रिसर्च डिजाइन बनाइसकेपछि एउटा फेज पार गऱ्यौँ। त्यस पछाडि हामी डेटा कलेक्सनको फेजमा गयौँ, ठिक छ। यो भनेको च्याप्टर 3, ठिक छ।
सर।
अब कुन मेथडबाट डेटा कलेक्सन गर्ने भन्ने कुरा चाहिँ हामीले अब एक्सपेरिमेन्टल मेथड युज गर्छौँ नि त ल्याबोरेटरी कुराहरूमा। सो यसमा चाहिँ हामीले एक्सपेरिमेन्टल गऱ्यौँ। अब सोसियल सर्वेको प्रब्लम थियो भने, हेलो
हजुर, एकचोटि क्वेसन यस्तो माथि स्लाइड गर्नु न, एकचोटि अफ स्लाइड गर्नु त, अनि त्यहाँ एउटा क्वेसन थियो कि मलाई। अनि जुन यो मी पार्ट छ नि, रिसर्च डिजाइन भनेर लेख्नु भएको नि होइन, त्यो एपार्टस रिक्वायर्डलाई एपार्टस रिसर्च डिजाइन हो।
हजुर भन्नुहोस् त। रिसर्च डिजाइनभित्र सबै पर्छ क्या।
प्रब्लम।
एपार्टस रिक्वायर्ड भन्ने मैले जस्ट तपाईँलाई कन्सेप्ट मात्रै दिनु खोजेको क्या। एपार्टस डिजाइन नै, एपार्टस रिक्वायर्ड नै रिसर्च डिजाइन होइन कि। रिसर्च डिजाइनभित्र चाहिँ हाम्रो रिसर्च प्रब्लमदेखि लिएर हामीले रिसर्चमा जति पनि कुराहरू गर्छौँ, हाइपोथेसिस बनाउनेसम्म फेजसम्म जति कुराहरू एनालाइज गर्छौँ त्यो सबै चाहिँ केमा पर्छ त भन्नेलाई रिसर्च डिजाइनभित्र पऱ्यो क्या। सो यो च्याप्टर 1 को रिकल हो क्या, च्याप्टर 3 को होइन कि। हो, रिसर्च डिजाइन बनिसके पछाडि चाहिँ अब हामी त्यसभन्दा अगाडि फेजमा अगाडि बढ्ने हो क्या। सो एपार्टस रिक्वायर्ड चाहिँ रिसर्च डिजाइन होइन कि हामीले जुन रिसर्च प्रब्लमदेखि लिएर अब हामी जुन डेटा कलेक्सनको फेजमा अगाडि बढ्छौँ नि, सो त्यहाँभन्दा अगाडिको कुराहरू चाहिँ सबै जुन एउटा हामी एउटा डकुमेन्टमा लेख्छौँ त्यो डकुमेन्टलाई चाहिँ हामी रिसर्च डिजाइन भन्छौँ क्या।
ए ल।
ल त्यसरी अगाडि बढ्नुहोस् है त। सो मैले जस्ट फर्स्ट च्याप्टर पनि रिकल भइरहेको छ है तपाईँको, फर्स्ट च्याप्टर सबै पढ्नु भएको है, जसले मेरो भिडियो हेर्नु भएको छ फर्स्ट च्याप्टरमा यही पढायो है हामीले। अब यस पछाडि चाहिँ हामीले के गर्नुपर्छ, डेटा कलेक्सन गर्नु पऱ्यो। डेटा कलेक्सन गर्नुभन्दा अगाडि सम रिसर्च मेथड्सवाला पढाएको थियो नि च्याप्टर 2 हो। च्याप्टर 2 मा हामीले के पढ्यौँ त, कुन मेथड युज गर्ने त। अब जस्तै अब हामीले त एक्सपेरिमेन्ट गर्नु छ, ल्याबमा बसेर एक्सपेरिमेन्ट गर्नु छ, किनकि फिजिक्सको एउटा रिसर्च प्रब्लम हो, त्यही भएर हामीले यहाँ के गर्यौँ त एक्सपेरिमेन्टल चाहिँ मेथड युज गऱ्यौँ, ठिक छ। अब सर्वे गर्नु पऱ्यो सर्वे मेथड युज गर्थ्यौँ होला। सो त्यो के त्यसमा हामी के गर्छौँ त, कुन रिसर्च प्रब्लम हो त्यसमा बेस्ड भएर चाहिँ हामीले के गर्छौँ त मेथड चुज गर्छौँ। सो सेकेन्ड च्याप्टरमा पनि यही नै हो, रिसर्च प्रब्लम के छ त्यो आधारमा चाहिँ हामीले के गर्छौँ त मल्टिपल मेथड्सहरू युज गर्न सक्छौँ। त्यही त्यो 4-5 वटा मेथड छ नि, त्यही मेथडको बारेमा पढ्नुभयो होला तपाईँले है। अब यस पछाडि हामीले एक्सपेरिमेन्ट मेथड युज गऱ्यौँ, सक्यो, च्याप्टर 2 पनि सक्यो। अब च्याप्टर 3 तर्फ अगाडि बढ्यौँ हामी, ठिक छ। अब च्याप्टर 3 मा हामीले के पढ्छौँ त मेथड्स अफ डेटा कलेक्सन पढ्छौँ हो। अब्जर्भेसन भनेको के हो त, अब्जर्भेसन टेबलमा के गरे हो त हेर्नुहोस् त, के गरे हो यहाँनिर, त्यो त 9 3 9.5 प्र्याक्टिकल गर्नुभएको होला होइन, यो सबै डेटा होइन त, मजाले मेसिन सेसिन चलाएर यस्तो भयो यस्तो भयो उस्तो भयो घुमाएर सबै डेटा निकाल्यौँ हामीले। भनेपछि हामीले यहाँ के गर्यौँ त भन्दा डेटा कलेक्सन गऱ्यौँ क्या। सो यो डेटा कलेक्सनको फेजमा अब पुग्यौँ। हाम्रो यो जुन हामीले रिसर्च गर्दैछौँ नि, हामीले साइन्सको रिसर्च गर्दैछौँ नि, साइन्सको प्र्याक्टिकल गर्दैछौँ नि, हो त्यसको चाहिँ अब हामी थर्ड फेजमा चाहिँ अब पुग्यौँ, डाटा कलेक्सनको फेजमा चाहिँ अब पुग्यौँ। भनेको अब्जर्भेसन टेबलमा हामीले डेटा कलेक्सन गर्दै के गर्यौँ त भनेदेखिलाई यहाँनिर हामीले डेटा राख्यौँ, ठिक छ। अब डेटा कलेक्सनमा के के गर्छौँ, कसरी गर्छौँ होइन, प्राइमेरी डाटा सेकेन्डरी डाटा, अब कुन मेथडबाट हामीले कलेक्ट गऱ्यौँ, त्यो सबै कुरा चाहिँ हामी अहिले एकछिनमा गर्छौँ होइन। अहिले हामीले पढ्छौँ यो डेटा कलेक्सन। अब डेटा कलेक्सन गरिसकेपछि हामीले के के गरेका छौँ हेर्नुहोस्, त्यहाँनिर क्यालकुलेसन भन्ने फेज आउँछ है त, ठिक छ। यहाँसम्म डेटा कलेक्सन भयो, सक्यो। यहाँबाट क्यालकुलेसन भन्ने फेज आएको छ है, सार्नु भएको होला, सार्यो भने यसो देखिन्छ नि होइन, सर हेर्नु पऱ्यो क्या।
अब क्यालकुलेसन भनेको चाहिँ के हो त भनेदेखिलाई डेटा सिन्थेसिस हो क्या। अब यसमा चाहिँ डेटा एनालाइसिस गऱ्यौँ हामीले, ठिक छ। अब त्यो डेटालाई एनालाइसिस गऱ्यौँ, त्यो डाटालाई सिन्थेसिस गऱ्यौँ होइन। अब हामीले यहाँनिर एउटा स्याम्पलिङ भन्ने च्याप्टर छुट्यो भन्नु होला फेरि, ठिक छ। अब यो हाम्रो सोसियल सर्वे होइन नि त, यो त हामीले यसमा त हामीले स्याम्पल कलेक्ट गर्नु पर्दैन नि त। तर कुनै कुनै रिसर्च प्रब्लमहरूमा चाहिँ होल पपुलेसनमा रिसर्च गर्न नसकिने हुनसक्छ। तिनीहरूको होल पपुलेसनमा रिसर्च गर्न सकिँदैन भने त्यहाँमध्ये सर्टेन स्याम्पल लिएर त्यो स्याम्पलको चाहिँ हामीले के गर्छौँ त, एउटा डाटा कलेक्ट गर्छौँ। त्यही डाटा कलेक्ट नै हामीले के गर्छौँ त भनेदेखिलाई होल पपुलेसनको हो भन्छौँ। भनेपछि स्याम्पलिङ चाहिँ किन युज हुने रहेछ त भनेदेखिलाई होल पपुलेसनमा काम गर्न नसक्दाखेरि चाहिँ त्यसबाट चाहिँ सर्टेन पपुलेसनमा गरेर त्यसलाई त्यो डाटालाई नै एज होल पपुलेसन मान्नको लागि चाहिँ हामी के गर्छौँ त, स्याम्पलिङ मेथड युज गर्छौँ, ठिक छ। त्यस पछाडि के गर्यौँ त, डेटा एनालाइसिस गऱ्यौँ, क्यालकुलेसन गऱ्यौँ, सिन्थेसिस गऱ्यौँ। यहाँबाट हामीले क्यालकुलेसन स्यालकुलेसन गऱ्यौँ, सिन्थेसिस गऱ्यौँ। सिन्थेसिस गरेपछि एउटा हामीलाई चाहिने भ्यालु निकाल्छौँ, यहाँबाट निकाल्यौँ, यहाँबाट चाहिने भ्यालु निकाल्यौँ मलाई यो हो। यो अब चाहिने भ्यालु निकालेपछि चाहिँ सिन्थेसिसबाट हामीलाई के आयो त भनेदेखिलाई हाम्रो रिजल्ट आयो, ठिक छ। न्युमेरिक भ्यालु आउन सक्छ, जे आउनु आफूलाई जुन चाहिँ भ्यालु चाहिएको छ त्यो भ्यालुको रिजल्ट आउँछ, ठिक छ। अब त्यसको लागि अब हाम्रो भ्यालु करेक्ट छ कि छैन भन्ने कुराको लागि त हाइपोथेसिस टेस्टिङ गर्छौँ, ठिक छ। त्यहाँभन्दा पछाडि हाम्रो हाइपोथेसिस टेस्टिङ हुन्छ। त्यसरी फाइनली हाम्रो सबै करेक्ट छ भने चाहिँ हामी के गर्छौँ त, रिजल्ट गर्छौँ। यो सबै हामी केमा गर्छौँ, रिपोर्ट राइटिङको फेजमा पर्छ क्या, ठिक छ। अब हामीले चाहिँ गऱ्यौँ है, हामीले फिल्ड सर्वे गऱ्यौँ, यस्तो यस्तो गऱ्यौँ, यस्तो यस्तो गऱ्यौँ, यस्तो गरेपछि यो निकाल्यौँ, सो यस्तो यस्तो भएको थियो, यस्तो यस्तो भएको थियो, सबै कुरा लेख्ने रिपोर्ट राइटिङमा, ठिक छ। सो यो च्याप्टर 7 हामीले यही पढ्ने हो। सो यति गरेपछि चाहिँ हाम्रो के हुन्छ त, यो अब पब्लिकेसनमा लास्टमा हाम्रो पब्लिकेसन भन्ने पनि पढ्नुपर्छ होला होइन। सो पब्लिकेसनमा के हुन्छ त, हाम्रो यो कुराहरू पब्लिस हुन्छ। त्यसै हामी साइन्टिफिक रिसर्च भयौँ, हामी रिसर्चर भयौँ, सब तपाईँहरू सबैजना रिसर्चर बन्नुभयो। सो मेन रिसर्चको प्रोसेस यो हो, सबैले फलो गर्नुपर्ने यही हो। तपाईँहरू अहिले थर्ड इयरमा हुनुहुन्छ, जुलोजी बोटनीतिर त थर्ड जू बोटनी जियो सबैले गर्नुपर्छ क्यारे नि। थर्ड इयरमा पनि एउटा रिपोर्ट लेख्नुपर्छ कि लेखिसक्नुभयो क्यारे नि होइन। सो त्यो रिपोर्टलाई यसो एनालाइज गर्नु, त्यो रिपोर्ट गर्दाखेरि तपाईँले के के गर्नुभयो यसो एनालाइज गर्नुपर्ने भयो क्या। त्यो रिपोर्टको फर्मेट नै कम्प्लिट रिसर्चको फर्मेट हो है त। सो यति बुझ्नुभयो भने चाहिँ तपाईँले ओभरअल लगभग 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 रिसर्चको बुकै बुझ्नुभयो है त। सो यति कन्सेप्ट चाहिँ तपाईँले बुझ्नुभयो भने ओभरअल तपाईँले रिसर्चको बुक नै बुझ्नुभयो। तपाईँले अलिअलि भए पनि क्वेसन्सहरूमा अलिअलि भए पनि गफ हान्न सक्नुहुन्छ है त। सो अब धेरै गफ हान्न त म तपाईँहरूलाई अझै बढी सिकाइ नै हाल्छु यहाँभन्दा है त अगाडि त, ठिक छ। सो यहाँसम्म केही कन्फ्युजन छ भने, केही क्वेसन छ भने सोध्नुहोस्, नत्र हामी अगाडि बढ्छौँ है त। आजको च्याप्टरमा अगाडि बढ्छौँ। छैन है, कस्तो ज्ञानी हुनुहुन्छ है ल। सो यहाँसम्म तपाईँले जस्ट रिसर्चको बारेमा मात्रै बताइदिएको, तपाईँलाई ओभरअल तपाईँलाई कन्सेप्ट आयो क्या, त्यसो तपाईँले पढ्न अलिकति सजिलो हुन्छ कि भनेर है त। सो रिसर्च मेथोडोलोजी च्याप्टर 3 अब हाम्रो 20 मार्क्सको हो। सो आज हामीले पढ्ने भनेको data and methods of data collection है त। सो यो च्याप्टर पढ्छौँ। ल, डेटा भनेको के हो भन्नु त ल कसैले मलाई यति थाहा हुनु पऱ्यो। हामी त पर्सि इक्जाम छ, आजसम्म डेटा थाहा भएन भने त मजा आएन नि। भन्नुहोस् त ल, डेटा भनेको के हो?
Data is a numerical value of research.
अरू numerical value of research, nice. अरू
न्युमेरिक फर्ममा एक्सप्रेस हुनु।
त्यही भन्नुभयो, न्युमेरिक फर्ममा एक्सप्रेस हुने, ठिक छ।
Unevaluated value.
अनइभ्यालुएटेड भ्याल्यु। अरू
Numerical expression of set of information in quantitative form.
numerical Expression, okay okay. तिमी धेरै राम्री छौ भने यो डाटा होइन, तिमी कतिको राम्री छौ भनेर मैले एउटा क्वेसन सोधेँ, म धेरै राम्री छु, तिमी धेरै राम्री छौ ल, यो एउटा डेटा हो कि नै? मैले तिम्रो नाम सोधेँ, तिम्रो नाम के हो भने मैले मेरो नाम यो हो भन्यो, त्यो एउटा डेटा हो कि नै? भनेपछि न्युमेरिकल मात्रै आउँछ त डेटामा?
क्वालिटी पनि आउँदछ।
हजुर, क्वालिटेटिभ पनि आउन सक्छ है, क्वान्टिटेटिभ मात्रै हुँदैन, क्वालिटेटिभ पनि आउन सक्छ। अरू केही? ठिकै छ, तपाईँले भन्नुभएकै हो लगभग लगभग। सो डेटा भनेको जस्ट इन्फर्मेसन अथवा फ्याक्ट्स हो क्या। हामी अब सिम्पल बुझ्दाखेरि चाहिँ फ्याक्ट्स अथवा इन्फर्मेसन हो होइन। सो डेटा र इन्फर्मेसन पनि फरक छ कि कसलाई थाहा छ डेटा र इन्फर्मेसनमा के फरक छ भन्ने कुरा? हामी डिपली गयौँ भने चाहिँ डेटा र इन्फर्मेसन फरक छ।
डेटा र हुनसक्छ, र डाटाहरू इन्फर्मेसन चाहिँ अलि मिनिङफुल युजफुल हुने टाइपको।
नाइस, उहाँले भन्नुभएको सही हो है त, सोह्रै आना सही हो है त। सो डेटा चाहिँ के हुन्छ त भनेदेखिलाई र फर्म हो क्या। सो यसकै अर्गनाइज फर्मलाई चाहिँ हामी के भन्छौँ त, इन्फर्मेसन भन्छौँ। सो हामीले पाउने भनेको त इन्फर्मेसन हो। त्यसलाई डेटालाई प्रोसेस गरिसके पछाडि, त्यसलाई क्याटेगोराइज गरिसके पछाडि, ट्याबुलेसन काचोकुचो के के कुरा भन्छौँ नि हामी, त्यो सबै गरिसके पछाडि त्यो इन्फर्मेसन बन्छ क्या। सो तर हामीले एउटै मान्दा पनि हुन्छ खासै अब रिसर्चमा, अब त्यस्तो धेरै डिपली जानु पर्दैन। सो त्यही हो है डेटा। मैले यसो डेफिनेसन लेखिदिने हो भने चाहिँ तपाईँलाई डेफिनेसन कहिले इक्जाममा सोधिहाल्यो भने डेटा are the facts अथवा statistics collected रिसर्च एनालाइसिस, त्यति लेख्दै हुन्छ, केही लेख्नु पर्दैन गाह्रो, ठिक छ। आफ्नै ल्याङ्ग्वेज लेख्ने क्या एनालाइसिस। सो कुनै पनि रिसर्च एनालाइसिस गर्नको लागि चाहिँ हामीलाई जुन फ्याक्ट अथवा स्ट्याटिस्टिक्स अथवा जुन चाहिन्छ, हामीलाई जुन कन्टेन्ट चाहिन्छ त्यो कन्टेन्टलाई चाहिँ हामी के भन्छौँ त? डेटा भन्छौँ। सो डेटा के हुन्छ त भनेदेखिलाई त्यो डेटाको टाइप हुन्छ होला नि, मल्टिपल टाइप अफ डेटा है। अब टाइप अफ डेटाको थोरै कुरा गर्नु, इक्जाममा सोधेको छ कि छैन? खासै सोधेको त छैन होला, तर एकचोटि म सर रिकल गरिदिन्छु है त। टाइप्स अफ डेटा है त। भन्नुहोस् त, तपाईँले पढ्नु भएको भन्नुहोस् त ल, कसै एकजनाले भन्नुहोस् त के के टाइप हुन्छ डेटा?
Secondary data.
Primary, secondary.
फर्स्टमा भन्नुहोस् त ल, एक नम्बर लेख्दै जान्छु म।
क्वालिटेटिभ र Quantitative.
Nice, qualitative data, quantitative data, अनि
Primary data.
Primary data, secondary data,
अर्को एकजनाले primary data, अर्को इलेक्टिभ डेटा।
secondary data,
हजुर, data.
cross sectional data,
okay, ठिक छ, हामी यतिमै फोकस छौँ है त, यति चाँडोमा फोकस छौँ, धेरै टिपी जानु परेन। टाइप्स अफ डेटा भनेर के झुकेर सोधिहाल्नु, what is data, write down some types of data भनेर सोधियो भने इक्जाममा के लेखिन्छ भन्दा यो मेजर भनेको चारवटा टाइप हुन्छ।
सरको माइक अफ भयो के हो?
सर, म्युट हुनुभयो क्या हो?
ए सरी सरी सरी, मेरो माइक अफ पारेको छ त, म आफैले थिचेँ कि कस्तो जादु भयो जस्तो चाहिँ। ठिक छ ल। ल मैले अनि त्यही भने है त, क्वालिटेटिभ डेटा र क्वान्टिटेटिभ डेटा छ भने चाहिँ त्यसलाई हामी नेचर अफ डेटाको आधारमा भन्छौँ। यसलाई चाहिँ यदि कुनै डेटाको नेचर कस्तो छ भन्ने कुरा पत्ता लगाउनु पऱ्यो भने चाहिँ त्यो कि त क्वालिटेटिभ हुन्छ कि त क्वान्टिटेटिभ हुन्छ। डेटा सोर्स चाहिँ के हो भन्ने कुरा चाहिँ हामीले खोज्यौँ भने सोर्सको आधारमा चाहिँ हामी डेटालाई दुईवटा टाइपमा क्याटेगोराइज गर्छौँ। एउटा भनेको प्राइमेरी डेटा, अर्को भनेको सेकेन्डरी डेटा। सो अब क्वालिटेटिभ डेटा भनेको के हो भन्नुहोस् त ल, तपाईँलाई आउँछ यो त, सजिलो छ त।
क्वालिटी कलर्सहरू, जेन्डरहरू, त्यस्तो।
न्युमेरिकल फर्ममा एक्सप्रेस गर्न सकिँदैन त्यस्तो डेटा।
हजुर, नाइस नाइस, हजुरहरूले भन्नुभएको है त, ठिक छ। यो चाहिँ डिस्क्रिप्सन बेस हो क्या, सो डिस्क्रिप्टिभ डेटा हो क्या। डिस्क्रिप्टिभ डेटा केमा बेस हुन्छ त्यो? बेस्ड अन अब्जर्भेसन, अथवा यसले यो पनि भन्न सक्छ कि हामीले 5 सेन्स इन्भल्भ हुन्छ क्या यसमा चाहिँ, ठिक छ, इन्भल्भ इन this data, ठिक छ। सो यो डेटा टाइपमा चाहिँ हामीले अब 5वटा सेन्स छ नि, के के छन्, एउटा के हेर्ने सुन्ने के के छन् नि, हो यो आधारमा चाहिँ कुनै पनि डाटाको चाहिँ डिस्क्रिप्सन दिन्छ भने त्यो डिस्क्रिप्टिभ टाइपको डाटालाई चाहिँ हामी के भन्छौँ त? क्वालिटेटिभ डेटा भन्छौँ है त। अब इक्जाम्पल अहिले धेरैजनाले भनिसक्नु भएको छ, त्यो इक्जाम्पल लेख्नु भए हुन्छ। अब क्वान्टिटेटिभ डेटामा कुरा गर्ने हो भने चाहिँ क्वान्टिटेटिभ डेटामा के हुन्छ त अब भन्नुहोस् त? न्युमेरिक डेटा आउँछ, डिस्क्रिप्टिभ आउँदैन नि यसमा त। सो न्युमेरिक भ्यालु प्रेजेन्ट हुन्छ, न्युमेरिक भ्यालु इन्भल्भ हुन्छ है। सो न्युमेरिक भ्यालु इन्भल्भ भइसके पछाडि यसमा त के हुने भयो त? यसको पनि दुईवटा टाइप हुन्छ, तपाईँलाई थाहा छ। डिस्क्रिट हामी म्याथमेटिक्स पढ्ने पनि धेरैजना हुनुहुन्छ होला है त। एउटा डिस्क्रिट भन्ने हुन्छ, अर्को कन्टिन्युस भन्ने हुन्छ, ठिक छ। यो डिस्क्रिट रेन्ज कन्टिन्युस रेन्ज हामीले पनि पढायो होला। सो म्याथमेटिक्स पढ्नेवालाले भन्नुहोस् त, डिस्क्रिट भनेको डाटा भनेको के हो, न्युमेरिक कन्टिन्युस डाटा भनेको के हो भन्नुहोस् त ल। डिस्क्रिट म्याथमेटिक्स पढ्ने पनि हुनुहुन्छ होला नि त रिसर्चमा, होइन? कसलाई आइडिया छैन डिस्क्रिटको बारेमा?
भनेको सिङ्गल इन्डिभिजुअलको डाटा भयो, कन्टिन्युस भनेको रेन्जमा हुने डाटा जस्तो लाग्यो।
लगभग त्यो भन्दा नि डिस्क्रिट यस्तो भन्छ, त्यो डिस्क्रिटलाई चाहिँ हामी के भन्छौँ त भनेदेखिलाई जुन काउन्टिङको डाटा आउँछ नि, म्याथ पढ्न थाहा होला यो। सो काउन्टिङमा जुन डाटा आउँछ त्यो काउन्टिङमा आउने डाटालाई हामी के भन्छौँ त भन्दा डिस्क्रिट डाटा भन्छौँ। जस्तै 100जना पिपुल, ठिक छ, 100जना छौँ हामी अहिले क्लासमा, कतिजना छौँ मिटिङमा? र त्यतिजना पिपुल, जतिजना छौँ त्यतिजना पिपुल भनेर 100जना पिपुल भन्नु पऱ्यो। हामीले इमेजिन गरेँ कि 100जना हामीले क्लास लिइरहेको छौँ भने 100जना पिपुल भन्दाखेरि त्यो डाटालाई चाहिँ हामी के भन्छौँ त? काउन्टिङ डाटा हो, त्यसलाई हामी डिस्क्रिट डाटा भन्छौँ। हामी 100.5जना मान्छे भन्न सक्छौँ? सक्दैनौँ नि। काउन्ट गर्दा सक्छौँ त 100.5जना मान्छे सकिँदैन होइन। सो यसमा चाहिँ के हुन्छ त भन्दा मेजरमेन्ट आउँदैन क्या। सो मेजरमेन्ट इन्भल्भ भएको छ भने चाहिँ कुनै पनि डाटामा मेजरमेन्ट यदि इन्भल्भ हुन्छ भने त्यसलाई हामी हामी के भन्छौँ त? कन्टिन्युस डाटा भन्छौँ। जस्तै 100.5 मिटर सक्छौँ नि होइन, वेट होइन, लेन्थ, यो सबै जति पनि काउन्टेबल कुराहरू छन्, मेजरेबल कुराहरू छन्, त्यो सबै मेजरेबल कुराहरूको जुन हामी डाटा राख्छौँ त्यो मेजरेबल कुराहरूको डाटा आउँछ, त्यो डाटालाई हामी के भन्छौँ त? कन्टिन्युस डाटा भन्छौँ। र डिस्क्रिट भनेको चाहिँ के हो त? जुन हामी काउन्टिङ गर्छौँ नि डाटा, काउन्टिङवाला डाटालाई चाहिँ हामी के भन्छौँ त? डिस्क्रिट डाटा भन्छौँ। सो यति लेख्दाखेरि हुन्छ, खासै डिस्क्रिट र कन्टिन्युस पुग्दा पनि नपुग्दा पनि हुने हो। न्युमेरिकल भ्यालु लेखिदिनु, यसको नोट मैले दिन्छु, त्यही भएर यसमा मैले प्रोपर लेख्दिनँ, जस्ट मैले बुझाउँछु मात्रै क्लासमा। सो नोटको लागि त तपाईँहरूले हाम्रो नोट वेबसाइटमा पनि छ, सोल्युसन धेरै कुरा राखेका छौँ। सो त्यो त तपाईँहरू सबैजनासँग छ नै होला है त, ठिक छ। यहीँबाट अलिअलि थोरै रिकभर गर्न सक्नुहुन्छ। अब अर्को कुरा चाहिँ प्राइमरी डाटा र सेकेन्डरी डाटा छ।
दाइ,
हजुर हजुर,
त्यो वेबसाइटमा पठाएको त्यो रिफ्रेसरवाला ऊ रहेछ होइन दाइ, नोट चाहिँ?
होइन होइन, नोट्स छ सबै, हामी नोट्सको बारेमा उसमा डिस्कस गरौँ नि त, अहिले ग्रुपमा डिस्कस गरौँ। नोट्स सबै छ, तपाईँलाई आउँदैन भने म तपाईँलाई भिडियो पठाइदिन्छु त ग्रुपमा कसरी हेर्ने भनेर। ल ठिक छ। अब हामी प्राइमरी डाटा र सेकेन्डरी डाटाकोमा थियौँ, हामी सेकेन्डरी डाटाको कुरा गरौँ, फेरि हामी ढिला हुन्छ कि फेरि कति 35 मिनट भइसकेको छ है, 2 घन्टा सक्नुपर्ने छ, त्यही भएर अलिक फास्ट जाउँ है त। So primary data secondary data पनि सबैलाई आउँछ है, त्यो एक्जाममा सोध्न पनि सक्छ कहिले काहीँ। प्राइमरी भनेको चाहिँ के हो त भनेलाई रुट सोर्स चाहिँ आफै हुनु पऱ्यो क्या, ठिक छ, फ्रेस डाटा, बुझ्नुभयो नि। भन्नाले चाहिँ collected from directly source, directly सोर्सबाट collected, collected directly from source. So सोर्सबाट directly collection भएको छ भने त्यसलाई हामी के भन्छौँ त? प्राइमेरी डाटा भन्छौँ। सेकेन्डरी डाटा भनेको के हो त? तपाईँलाई आउँछ होला अब यो सेकेन्डरी डाटा भनेको के हो भन्नुहोस् त? डेटा
अलरेडी कलेक्टेड डाटाहरू बाहिर चाहिँ कसैसँग बरोड गरेर उ गरेर डाटा।
कलेक्ट फ्रम, त्यही त प्राइमेरी सोर्समा।
Second hand.
For example मैले चाहिँ तपाईँहरूसँग सर्वे गरेँ, म बुझाइदिन्छु, मैले चाहिँ तपाईँहरूसँग सर्वे गरेँ। सो सर्वे गर्दाखेरि चाहिँ मैले एउटा डाटा निकालेँ, जस्तै फर इक्जाम्पल त्रिचन्द्रमा ब्याक लागेको स्टुडेन्टहरू कति छन् भनेर मैले एउटा सर्वे गरेँ, त्यो सर्वे गरेर मैले एउटा डाटा निकालेँ। सो मसँग मेरो त तपाईँहरूसँग डाइरेक्ट इन्टरेक्सन छ, सो तपाईँहरूबाट मैले डाटा निकालेँ। सो त्यो निकालेपछि मैले निकालेको डाटा प्राइमेरी डाटा भयो। अब मेरो डाटा युज गरेर चाहिँ कलेजले लगेर आफ्नो एउटा स्ट्याटिस्टिक बनायो, आफ्नो उसमा लगेर राख्थ्यो, ठिक छ। टियुले चाहिँ आफ्नो वेबसाइटमा लगेर यति पर्सेन्ट स्टुडेन्ट चाहिँ फेल भएका छन् हाम्रो त्रिचन्द्रमा भनेर एउटा राखिदियो भने त्यो के भयो त? सेकेन्डरी डाटा भयो त। सो त्यही हो प्राइमेरी डाटा सेकेन्डरी डाटा भनेको। अलिअलि कुराहरू नोटमा अलिअलि एक्स्ट्रा एक दुईवटा पोइन्ट छन्, त्यो पोइन्ट राख्नु भए भयो, ठिक छ। अब हामी यहाँभन्दा अगाडि बढौँ है त, थोरै अर्को एउटा टपिकमा जाउँ। त्यो भनेको चाहिँ अब साइन्सको कुरा गरौँ है त थोरै, ठिक छ। अब साइन्टिफिक स्टडीमा साइन्सको कुरा गरौँ। एउटा नेचुरल साइन्स र सोसियल साइन्स भन्ने छ है त। यसमा फरक थाहा छ कसैलाई?
छैन दाइ।
नेचुरल साइन्स र सोसियल साइन्स सजिलो छ फरक। नेचुरल भनेको के हो त? नेचर, ठिक छ। सोसियल भनेको के हो त? मान्छे। सोसियल भन्ने त्यो अहिलेको जमानामा मान्छे भन्ने बुझ्छौँ अब हामी तत्कालको अवस्थामा, जनहरूमा मान्छे भन्ने बुझ्छौँ। त्यही अब नेचरको साइन्सलाई नेचुरल साइन्स भन्छ, मान्छेको साइन्सलाई सोसियल साइन्स भन्छ है त, ठिक छ।
कम्युनिटी।
मै भनिदिन्छु ल, ठिक छ। सो नेचुरल साइन्स भनेको चाहिँ के हो त भनेदेखिलाई स्टडी अफ फिजिकल वर्ल्ड हो क्या, study of physical world, PHYSICL, physical world, ठिक छ। सो यो भित्र चाहिँ हामीले जति पनि पढ्छौँ नि, फिजिक्स पढ्छौँ क्यारे होइन, साइन्सभित्र केही पढ्छौँ, केमिस्ट्री पढ्छौँ क्यारे, आफ्नो सब्जेक्ट छुट्यो भनेर न तपाईँहरू चिन्ता नदिनु होला, ठिक छ। अर्को बायोलोजी पढ्छौँ क्यारे होइन। सो मल्टिपल मल्टिपल धेरै कुरा हुन्छन्। सो यिनीहरू चाहिँ के भित्र पर्छन् भने नेचुरल साइन्सभित्र पर्छन् है त। सोसियल साइन्सभित्र चाहिँ हाम्रो अर्को छ नि, अर्को पार्ट छ नि होइन, स्टडी अफ ह्युमन बिहेभियर हो क्या यो चाहिँ, ठिक छ। स्टडी अफ मान्छे भन्ने बित्तिकै ह्युमन बिहेभियर, ह्युमन बिहेभियर हो। यहाँभित्र के के पर्छ होला त? अब सोसियोलोजी पढ्छौँ क्या धेरैले, हाम्रो कलेजमा हुन्थ्यो, ठिक छ। अर्को के हुन्छ सोसियोलोजी पछाडि? इकोनोमिक्स पढ्छौँ, यो रिलेटेड ह्युमन बिहेभियर रिलेटेड कुराहरू छ नि, साइकोलोजी अझ मेन, ठिक छ। यो रिलेटेड कुराहरू पढ्ने साइन्सलाई चाहिँ हामी के भन्छौँ त? सोसियल साइन्स भन्छौँ, ठिक छ। सो नेचुरल साइन्स भनेको नेचरको कुरा रहेछ, फिजिक्स केमिस्ट्री म्याथतिर जाने, म्याथ भन्दा फिजिक्स म्याथ त सबैतिर हुनसक्छ है, फिजिक्स केमिस्ट्री बायोलोजी एट्सेट्रा कुराहरूमा जान्छौँ भने त्यसलाई हामी नेचुरल साइन्स भन्दो रहेछौँ। सोसियल साइन्स भनेको चाहिँ ह्युमन बिहेभियरको स्टडी गर्छौँ भने सोसियल साइन्स भन्दो रहेछौँ। अब यहाँभन्दा पछाडि एउटा यो किन मैले बताएको भन्दाखेरि चाहिँ यहाँभन्दा पछाडि एउटा टपिक छ क्या, कहिले काहीँ यो पनि सोधिन सक्छ इक्जाममा है। सो नेचर अफ डेटा भन्ने छ क्या, ठिक छ। डेटाको नेचरको बारेमा बुझ्नु पऱ्यो है त, ठिक छ। चरित्र, नेचरलाई चरित्र के भन्छ नेपालीमा? Nature of data in natural and social sciences.
तथ्याङ्कको प्रकृति।
Natural प्राकृतिक।
गुण।
Nice, nice, very good. ल अब जुन छ नि डेटा त एउटै हुन्न नि, नेचुरल साइन्स र सोसियल साइन्समा डेटा एउटै हुन्छ त? इमेजिन गर्नुहोस् त। ओके, ठिक छ है। सो नेचुरल साइन्स र सोसियल साइन्सेसमा डेटा त एउटै हुँदैन नि, डेटाको नेचर त फरक फरक हुन्छ होला नि होइन। सो डेटाको नेचर के के भयो त्योभन्दा अगाडि पहिला एउटा भनिदिनुहोस्, डेटाको नेचर के के हुनसक्छ होला त? डेटाले कस्तो कस्तो चरित्र के के भन्थ्यो नि होइन, के त्यो देखाउन सक्छ होला भन्नुहोस् त ल। कसलाई के आइडिया छ नेचर अफ डेटा के के हुन्छ होला त?
कम्प्लेक्स।
हुन्छ।
नाइस नाइस, एकजनाले भन्नुभयो कम्प्लेक्सिबिलिटी हुन्छ क्या, ठिक छ। डेटा चाहिँ कम्प्लेक्स हुन पनि सक्छ, सिम्पल हुन पनि सक्छ।
अर्को थरी थरी
डाइनामिक।
ठिक छ ठिक छ। अब भेराइटी हुनसक्छ हो, डेटामा मल्टिपल भेराइटी अफ डेटा आउन सक्छ। अर्को के के आउन सक्छ त? युनिभर्सली एक्सेप्टेड डेटा नि हुन्छ नि होइन। मैले यो कुरा बताएँ, यो विश्वभर लागु हुन्छ। जस्तै ग्राभिटीको के ल छ, के के थियो नि लहरू छन् नि, विश्वभर एउटै। यहाँ मेरो 1 किलो चिनी जोखेर लगाएको, अमेरिकामा पनि 1 किलै भयो। युनिभर्सल कुरा हो नि त त्यो नि, युनिभर्सल डेटा हो नि त त्यो हो। त्यो भनेको चाहिँ के हो त? युनिभर्सिबिलिटी हुनुभयो। अरू के के हुन्छ होला? क्वान्टिटेटिभ अथवा क्वालिटेटिभ हुनसक्ने, क्वालिटेटिभ हुनसक्छ।
डाइनामिजम।
बुक हो कि नोट पठाएर सर दिइरहनु भएको कि आफै पढेर भन्नुभएको कि बुक नोटबाट हो? आफैले भन्नु पऱ्यो है। अर्को डेटालाई प्रिडिक्टिबिलिटी नि हुन्छ नि, प्रिडिक्ट गर्न सकिने खालको डेटा छ कि छैन त्यो पनि हुन्छ नि नेचरमा होइन त। सो प्रेडिक्टेबिलिटी हुन्छ होला। 4 5 2 4 5वटा भयो, 1 2 3 4 5वटा भयो। ल, अर्को नि अब्जेक्टिभिटी नि हुन्छ है। अब्जेक्ट भन्नु र मान्छे भन्नु फरक छ है। अब्जेक्ट भन्नु र मान्छेलाई ह्युमन भनिन्छ, अरूलाई अब्जेक्ट भनिन्छ नि। सो त्यो के रिजन हो है त्यहाँ, त्यो अब्जेक्ट भन्नुको पछाडि छुट्टै कारण छ है त, ठिक छ। वस्तुहरूलाई अब्जेक्ट भन्छौँ नि हामी, त्यो भन्नुको पछाडि छुट्टै कारण छ, त्यसमा इमोसनको कुराहरू आउँछ है त अब्जेक्टिभिटीमा चाहिँ। सो त्यो सम्झिनु होला, अब्जेक्टिभिटी के हो जस्तो लाग्ला तपाईँहरूलाई, फेरि इमोसनको कुराहरू आउँछन्। सो यो त नेचर अफ डेटा चाहिँ यिनीहरू रहेछ क्या, कम्प्लेक्स हुन सक्ने रहेछ, भेराइटी अफ डाटा हुन सक्ने छ। साउन्ड नआओस् है त।
डाइनामिजम भनेको कस्तो डाटा हो?
हजुर हजुर,
डाइनामिजम भनेको कस्तो डाटा हो?
डाइनामिजम डाइनामिक डाटा हो क्या, डाइनामिजम भन्दैन कि डाइनामिक डाटा हो। त्यो वर्ड तपाईँलाई गाह्रो लाग्छ भने मैले नराखिदिएको। डाइनामिक डाटा, कुनै कुनै डाटा डाइनामिक हुन सक्छ, चेन्जेबल हुन सक्छ नि त।
वाला होला सर होइन?
स्टेबल नभएको।
स्टेबल नभएको चेन्जेबल क्या, डाइनामिक भनेको चेन्ज हुने डाटा क्या, त्यो पनि लेख्दिनँ। डाइनामिक भनेको चेन्जेबल डाटा, ठिक छ। स्ट्याटिक र डाइनामिक फिजिक्स पढेर आउनुभएको होला हामी सायद होइन, अब बाहिरतिर हुनुहुन्छ भने त ठिकै छ। स्ट्याटिक र डाइनामिक भन्ने फिल हुन्छ नि त। सो स्ट्याटिक भनेको स्टेबल, डाइनामिक भनेको चेन्जेबल है त, ठिक छ। ल अब अलिकति कुरा गरौँ है त। अब नेचर अफ डेटा त यिनीहरू हुँदैछ, हामीले लेखिहाल्यौँ। अब यसमा चाहिँ अब के नेचर त यिनै हुने हुन्। अब नेचुरल साइन्स र सोसियल साइन्समा अलिकति भ्यारी गर्छ होला नि त होइन। सो नेचुरलमा पनि एउटै, सोसियलमा पनि यो डाटाको नेचर एउटै त हुँदैन। अब कम्प्लेक्सिटीको कुरा गर्ने हो भने कुन बढी कम्प्लेक्स हुन्छ भन्नुहोस् त? नेचुरल डेटा कम्प्लेक्स हुन्छ कि सोसियल साइन्सको डाटा कम्प्लेक्स हुन्छ भन्नुहोस् त?
Social science.
Social साइन्समा मान्छे आउँछन्, सोसियल साइन्समा मान्छे आउँछन् क्या,
natural हुन्छ।
नेचुरल त फिक्स हुन्छ नि।
मान्छेको मुड त पर सेकेन्ड चेन्ज हुन्छ सबलाई थाहा छैन। एकछिनमा भर्खर राम्रोसँग बोल्यो, एकछिनमा कुट्न बेर छैन। भने पछाडि के भन्छ, डेटामा भेरिएबिलिटी धेरै हुन्छ, एकदमै कम्प्लेक्स डाटा भनेको केमा आउँछ त? सोसियल साइन्समा आउँछ। सो तपाईँले लेख्दाखेरि एउटा पोइन्ट लेखिदिनु होला क्या, कम्प्लेक्सिटी लेख्नुहोस्, त्यसमा एउटा पोइन्ट लेखिदिनुहोस्, social science data is more complex than natural science data, ठिक छ। सो नेचुरल साइन्सको डाटा भन्दा चाहिँ सोसियल साइन्सको डाटा चाहिँ बढी कम्प्लेक्स हुन्छ भन्ने कुरा चाहिँ हामीले केले बताउँछ, कुन नेचरले बताउँछ त? कम्प्लेक्सिटी नेचरले बताउँछ। अब भेराइटीको नेचरमा भेराइटी पनि केमा बढी हुन्छ त? कुनमा बढी भेराइटी हुन्छ त? सोसियल साइन्सको डाटामा हुन्छ कि नेचुरल साइन्सेसको डाटा हुन्छ? अभियसली यसमा पनि सोसियल साइन्सेसमा हुन्छ, त्यो पनि लेख्नु है त। भेराइटी पनि के हुन्छ त भन्दा सोसियल क्यारेक्टरिस्टिक्समा अझै टर्म राम्रोसँग लेख्ने हो भने चाहिँ सोसियल क्यारेक्टरिस्टिक्सहरू चाहिँ धेरै हुन्छन् क्या। भेराइटी भनेको मल्टिपल डाटा हुनु क्या, धेरै टाइपको डाटा हुनु। क्यारेक्टरिस्टिक्स यो त चेन्जेबल हुन्छ नि त, characteristics are more complex and possess multiple variety, VARIETY variety than natural sciences data, ठिक छ। मैले सर्टकट चाहिँ लेखिदिएँ नेचुरल साइन्स डेटा, ठिक छ। सो भेराइटीमा अब युनिभर्सिटीले पनि त्यही हो त, जस्तै युनिभर्सिटीले हाम्रो सोसियल साइन्सको डाटा युनिभर्सल गर्न सकिन्छ, युनिभर्सल हुने चान्सेस बढी हुन्छ कि नेचुरल साइन्सको डाटा भन्नुहोस् त? त्यो तपाईँलाई अभियसली थाहा भइसक्यो होला।
नेचुरल साइन्सको।
हजुर, नेचुरल साइन्स डाटा चाहिँ data are universal than सोसियल साइन्स। अब हाम्रो सोसियल साइन्स अब मान्छे पछि फरक पर्छ कसरी युनिभर्सल बनाउने होइन। क्वालिटेटिभ एन्ड क्वान्टिटेटिभको कुरा गर्ने भने कुन चाहिँ क्वालिटेटिभ हुन्छ त? सोसियल साइन्स चाहिँ के हुन्छ त हाम्रो? क्वालिटेटिभ हुन्छ। नेचुरल साइन्स चाहिँ म्याक्सिमम् कन्डिसनमा के हुन्छ त? क्वान्टिटेटिभ हुन्छ। हामी क्वान्टिटीको कुरा गर्छौँ है त, ठिक छ। अब प्रिडिक्टेबिलिटीमा नि म्याक्सिमम् प्रिडिक्सन केमा गर्न सकिन्छ त? ह्युमनको बिहेभियर त एकदमै प्रिडिक्टै हुँदैन, त्यही भएर चाहिँ नेचुरल साइन्सलाई चाहिँ हामी बढी प्रिडिक्ट गर्न सक्छौँ, ह्युमन बिहेभियरलाई प्रिडिक्ट गर्न सक्दैनौँ। अब्जेक्टिभिटी भनेको मैले अहिले भने एज अ अब्जेक्ट केलाई मान्छौँ त भनेदेखिलाई हामी वस्तुहरूलाई अब्जेक्ट मान्छौँ, इमोसनमा भएको कुराहरूले, इमोसन भएको कुराहरूलाई हामी एज एन अब्जेक्ट मान्दैनौँ है त। सो अब्जेक्टिभिटी केमा आयो हुन्छ त? इमोसन केमा कनेक्ट हुन्छ त? सोसियल साइन्सको डाटामा कनेक्ट हुन्छ होइन त। मान्छेमा इमोसन हुन्छ, अब नेचुरल फेनोमिननहरूमा त खासै इमोसन नहुने भयो, त्यही भएर त्यसमा चाहिँ अब्जेक्टिभिटी चाहिँ त्यसमा त्यो डाटामा चाहिँ के हुन्छ त? अब्जेक्टिभ हुन्छ भनेर हामी राख्न सक्छौँ है त, ठिक छ। सोसियल डाटा चाहिँ के हुन्छ त? सोसियल डाटा चाहिँ के हुन्छ त? इन्फ्लुएन्स बाई इमोसन हुन्छ। सोसियल डाटा चाहिँ इमोसनले के हुन्छ त? इन्फ्लुएन्स हुन्छ। र त्यो पोइन्टहरू राख्नु सक्छ, म नोट दिन्छु, त्यही भएर यहाँ कम्प्लिट लेखाइन अलिक टाइम वेस्ट हुन्छ त, च्याप्टर सक्नु है, त्यही भएर है त। सो मैले डाइनामिक नै कुरा गरिदिइसकेँ, चेन्जेबल डाटा कुन हुन्छ भन्ने कुरा चाहिँ कुन डाटा चेन्ज हुन्छ त? मान्छेको नेचर चाहिँ अझै बढी चेन्ज हुन्छ त। नेचुरल फेनोमेनाहरूको चेन्जेस त हामी के हुन्छ त भन्दा हामीले एउटा सर्टेन पोइन्टमा हुन्छ, त्यसलाई हामी स्टडी गर्न सक्छौँ, ठिक छ। तर ह्युमन बिहेभियरको डेटा चाहिँ त्योभन्दा बढी चेन्जेबल हुन्छ क्या, किनकि अब हाम्रो त ह्युमन नेचर त हामी सबैलाई थाहा छँदैछ, कहिले के हुन्छ भन्न सकिँदैन नि त। त्यही भएर डाइनामिक पनि कुन बढी डाइनामिक हुन्छ त? हाम्रो सोसियल डाटा चाहिँ बढी डाइनामिक हुन्छ। सो यही कुराहरू लेखिदिने हो, त्यो नेचर यदि केही इक्जाममा सोधिहाल्यो भने यही पोइन्टहरू लेखिदिने। एकजनाले सर भन्नु के के पोइन्ट हामीले लेख्यौँ ल, कति याद भएछ?
दाइ, त्यो अब्जेक्टिभिटीको एकैचोटि भनिदिनु न फेरि।
अब्जेक्टिभ भन्यो भने अब्जेक्ट केलाई भन्छ? तैँले मलाई वस्तु मानिस भनेर भन्छ नि होइन, गर्लफ्रेन्ड बोयफ्रेन्डले रिसायो भने तैँले मलाई अब्जेक्ट मानिस भन्छन् नि है, यो वर्ड कतिको सुन्नु भएको छ होइन त? सो अब्जेक्ट भनेको इमोसन नभएको जस्तो हो क्या, जस्तै इमोसन त्यसमा इन्भल्भ छैन भने त्यसलाई हामी अब्जेक्ट भन्छौँ क्या। सो यदि इमोसन अब्जेक्ट इन्भल्भ छ भने त्यसलाई हामी के भन्छौँ त? सोसियल भन्छौँ अथवा ह्युमन भन्छौँ होइन। त्यो यदि ह्युमनमा इमोसन छैन भने त्यसलाई हामी अब्जेक्ट भन्छौँ, ठिक छ। हो त्यही भएर चाहिँ कुनमा चाहिँ बढी इमोसन हुन्छ त भन्नुहोस् त? अब्जेक्टिभिटीमा चाहिँ अब कुन डाटामा बढी इमोसन हुन्छ त? अभियसली सोसियल डाटामा इमोसन हुन्छ। सो सोसियल डाटा नै केबाट आउँछ त? इमोसनलले धेरै इन्फ्लुएन्स गर्छ नि त सोसियल डाटालाई। त्यही भएर चाहिँ के हुन्छ त? अब्जेक्टिभिटी चाहिँ केमा हुने भयो त? हाम्रो सोसियल डाटामा हुने भयो। नेचुरल साइन्सेसमा अब्जेक्टिभिटी चाहिँ के त इमोसन नहुने भएको कारणले अब्जेक्टिभ डाटा चाहिँ हाम्रो नेचुरल साइन्सेसको भयो, र अर्को चाहिँ इमोसनल डाटा भयो है त। हाम्रो जुन सोसियल डाटा छ त्यो चाहिँ हाम्रो इमोसनल डाटा भयो, त्यो कुरा भयो। सो यो बुझ्नुभयो, यो टपिक बुझ्नुभयो है। यसमा अब के आयो भने त्यही तिन चारवटा कुरा लेखिदिने त, कम्प्लेक्सिबिलिटी, भेराइटी, युनिभर्सिबिलिटी, क्वान्टिटेटिभ, क्वालिटेटिभ, त्यही कुराहरू काचुकुचुक लेखिदिने, एक दुई चारवटा पोइन्ट लेखिदिने, सक्यो। इक्जाममा खासै नआउला यो क्वेसन। अब इक्जाम आउने क्वेसनमा जाउँ है त, अगाडि बढौँ ल। सो अबको हाम्रो क्वेसन भनेको चाहिँ मैले अर्कै बटन थिचेँ जस्तै फेरि, ठिक छ, पनि तातिसक्यो मेरो ल। अबको टपिक भनेको चाहिँ इम्पोर्टेन्ट टपिक है त, अब चाहिँ थोरै अलिकति ध्यान दिउँ है त है, ठिक छ। सो अबको टपिक भनेको चाहिँ data collection in social sciences, ठिक छ। अब डेटा कलेक्सन गर्नु पऱ्यो, सोसियल साइन्सेस भनेको मान्छेको डाटा कलेक्ट गर्नु पऱ्यो, त्यही हो। यति चाहिँ बुझ्ने नेचुरल होइन कि हामी मान्छेको डाटा कलेक्ट गर्दैछौँ है। सो होइन फिल्ड स्टडी होइन कि, सो हामी मान्छेको डाटा कलेक्ट गर्दैछौँ है ल, यति चाहिँ बुझ्नु पऱ्यो। सो अब डेटा कलेक्सन कसरी गरिन्छ होला, त्यो धेरैजनाले पढ्नु भएको छ होइन भन्ने हुन्थ्यो, सेड्युल क्वेसनहरू के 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 भन्ने हुनुहुन्थ्यो होइन। सो यसमा त्यही हो है त, ठिक छ। एउटा सानो पोइन्ट हो, जस्तै इक्जाममा चाहिँ write down about data collection in social sciences भन्यो भने 10 मार्क्स सोध्यो भने झ्याप्पै डेटा कलेक्सनको 4-5वटा पोइन्ट मात्रै लेखेर मार्क्स आउँदैन है। पहिला डाटा भनेको के हो थोरै लेखिदिने, डेटा भनेको यो हो भनेर लेखिदिने, ठिक छ। अनि फेरि डेटा कलेक्सन यसरी यसरी गरिन्छ भनेर लेखिदिने, त्यस पछाडि चाहिँ फर्दर यो 3-4वटा मेथड यो यो छन् भनेर लेखिदिने, त्यसरी कुनै एउटा मेथडको बारेमा सोध्छ त्यो मेथडको बारेमा एक्सप्लेन गर्ने है त। सिधै आन्सर लेख्यो भने थ्योरीमा खासै मार्क्स आउँदैन है। सो अब यसमा के लेख्छ, इन सोसियल साइन्सेस कसले डाटा कलेक्ट गर्छ त? डेटा चाहिँ कलेक्टेड, डेटा चाहिँ केबाट कलेक्ट हुन्छ त? कुनै इन्स्ट्रुमेन्टबाट पनि गर्न सकिन्छ अथवा फिल्डबाट ह्युमनबाट पनि गर्न सकिन्छ, ठिक छ। इन्स्ट्रुमेन्ट्स है यो INSTRUMENTS। अरू स्टाफबाट पनि गर्न सकिन्छ, स्टाफको थ्रुबाट पनि डेटा कलेक्ट गर्न सकिन्छ। नोन एज, यिनीहरूलाई हामी के भन्छौँ त? Tools of data collection. खासै कन्फ्युजन छैन यो पोइन्टमा, खासै कन्फ्युजन छैन होला। भनेको डेटा कलेक्सन गर्न सकिन्छ, कुनै इन्स्ट्रुमेन्ट अथवा मान्छेले गरेर डाटा कलेक्सन गर्न सक्छ, तिनीहरूलाई चाहिँ हामी के भन्छौँ त? टुल, डेटा कलेक्सनको टुल भन्छौँ, त्यति हो। ल्याङ्ग्वेज लेखा।
सोसल साइन्स भनेको तपाईँले ह्युमन बिहेभियर भनेको होइन र?
हजुर हजुर,
सोसियल साइन्स भनेको त ह्युमन बिहेभियर भनेको होइन र?
ह्युमन बिहेभियर हो, ह्युमन बिहेभियर हो।
अनि ह्युमन बिहेभियरलाई इन्स्ट्रुमेन्टबाट कसरी नाप्नुहुन्छ त?
ह्युमन बिहेभियरको डाटा लिनको लागि त हामी मान्छे गए पछाडि मान्छेले अब जस्तै गुगल फर्महरू युज गर्न सक्छौँ डाटा कलेक्सनको लागि, होइन? होइन त, आएपछि आउँछ। सो गुगल फर्मलाई चाहिँ आज इन्स्ट्रुमेन्ट भनेको त्यो सामानै चाहिँदैन क्या। सो इन्स्ट्रुमेन्ट भनेको स्टाफभन्दा बाहिर अरू कुरा आएको छ भने त्यसलाई हामी इन्स्ट्रुमेन्ट पनि भन्न सक्छौँ, मेथड भन्न सक्छौँ है, एउटा कुनै ऊ भन्न सक्छौँ। सो तिनीहरूको थ्रुबाट पनि हामी ह्युमनको डेटा कलेक्ट गर्न सक्छौँ नि त। सो त्यो डेटा, त्यो कलेक्सनको डेटालाई चाहिँ हामी के भन्छौँ त भन्दा इन्स्ट्रुमेन्टको थ्रुबाट गरेको भनिन्छ। मान्छे गएर कलेक्ट गर्नुपर्छ भने नि त।
ल।
ल, अब थोरै अगाडि बढौँ है त। अब डाटा कलेक्सन सोसियल साइन्समा अब हाम्रो मेथड छन् है त, मेजर मेथड छन् है त। सो there are 5वटा मेथड छन् है त, ठिक छ। 5 मेथड छन्। फर्स्ट भनेको सेड्युल, यसबाट चाहिँ 10 to 20 marks यसैबाट हो है त, ठिक छ। 10 to marks आउने क्वेसन भनेको यही च्याप्टरबाट हो। एउटा भनेको सेड्युल छ, अर्को भनेको क्वेसनर छ, स्पेलिङ मिलेन भने हेर्नु होला। अर्को भनेको इन्टरभ्यू छ, ठिक छ। यो तिनवटा चाहिँ मेजर टुल हो है त। अनि मैले टुल भने नि यो तिनवटा चाहिँ मेजर टुल हो। यो टुल युज गरेर गर्ने हाम्रो सेन्ससमा पनि यही टुल युजर हुन्छ नि त, ठिक छ। चारमा हाम्रो जुन सेन्सस र हाम्रो यो सर्वे अथवा सेन्सस छ त्यसमा पनि टुल युज हुने यिनी हुन् है त, ठिक छ। CENSUS होला है सेन्सस, ठिक छ। सो हामी डिपली चाहिँ हामी यो तिनवटा टुलको बारेमा पढ्छौँ है त, ठिक छ। यो जुन मास्टरमा तिनवटा लेखेँ नि, त्यो तिनवटा टुलको बारेमा चाहिँ हामी डिपली पढ्छौँ। सेन्सस SUS होला, ठिक छ। र 5 नम्बरमा हाम्रो अब्जर्भेसन मेथड छ, ठिक छ। अब यो के हो यो कुरा एकचोटि कन्सेप्ट बुझौँ है त, यिनीहरू मेथड के के हुन् भनेर यसो कन्सेप्ट बुझे जस्तो गरिदिउँ है त, ठिक छ। सो अब सेड्युल भनेको यो टपिकको बेसमा भएर भएन, ठिक छ। सेड्युल भनेको टाइम टेबल भन्नु भने खासै मिल्दैन है यो रिसर्चमा। सेड्युल भनेको टाइम टेबल होइन यसमा, यो कन्डिसनमा चाहिँ। सो सेड्युल भनेको चाहिँ के हो त भनेदेखिलाई ध्यान दिनुहोस् है त। सेड्युल भनेको एउटा क्वेसन हो क्या, सेट अफ क्वेसन हो क्या। जस्तै तपाईँलाई चाहिँ एउटा मैले के गरेँ त भन्दैन एउटा फर्म बनाएँ, ठिक छ। जस्तै गुगल, जस्तै यही सम्झिने गुगल फर्मै सम्झिने, त्यसको प्रिन्टेड भर्सन क्या, ठिक छ। सो यसमा चाहिँ के छ, सेट अफ क्वेसन छ, ठिक छ। यहाँनिर चाहिँ मैले यस्तो यस्तो हो भनेर यहाँनिर छ, यसरी गरेको। सो यहाँनिर सेट ए छ, सेट बी छ, क्वेसन जस्तै, ठिक छ। सो यहाँनिर चाहिँ यहाँनिर क्वेसन छ, यहाँनिर एन्सर फिल गर्ने पार्ट छ, यहाँनिर क्वेसन छ, यहाँनिर एन्सर फिल गर्ने पार्ट छ, ठिक छ। यहाँनिर इन्ट्रोडक्सन छ। अहिलेको चाहिँ पार्ट पनि हामी भन्छौँ कति के के पार्ट हुन्छ भनेर, ठिक छ। त्यसमा पनि यसमा आउँछ डिटेलमा। सो यो टाइप छ र यो के भयो त भन्दा एउटा मान्छे छ, ठिक छ। एउटा मान्छे छ, तपाईँ आफै अथवा तपाईँ हुनुभयो, तपाईँ गएर के गर्नुभयो त भन्दा फिल्डमा गएर चाहिँ डाटा कलेक्ट तपाईँ लिएर जानुभयो र चाहिँ यहाँनिर टन्ने मान्छेहरू भएको कम्युनिटीमा जानुभयो, जताबाट डाटा कलेक्सन गर्ने भयो, त्यहाँ गएर चाहिँ तपाईँ आफैले तिनीहरूलाई क्वेसन सोधेर एन्सर लेखेर डाटा लिएर आएर त्यसलाई इन्टरप्रेट गर्नुभयो भने त्यो मेथडलाई चाहिँ हामी के भन्छौँ त, सेड्युल भन्छौँ, ठिक छ। अनि तपाईँ आफै फिल्डमा जानुभयो, तपाईँ आफै जानुभयो, तपाईँ आफैले क्वेसन सोध्नुभयो, रेस्पोन्डरले एन्सर दियो, तपाईँले त्यहाँ फिल गर्नुभयो, फर्म फिल गर्नुभयो, त्यो लिएर आएर चाहिँ अब तपाईँले ट्याबुलेसन गरेर डेटा एनालाइसिस सिन्थेसिस गरेर रिपोर्ट निकाल्नुभयो भने यसलाई हामी के भन्छौँ त, सेड्युल मेथड भन्छौँ। अब रिपोर्टसम्म हामी पुग्दैनौँ, रिपोर्टको त अर्कै पार्ट हो। जस डेटा कलेक्सन चाहिँ यो हिसाबले डेटा कलेक्सन हुन्छ भने यसलाई हामी के भन्छौँ त, सेड्युल भन्छौँ। अब अर्को मैले के भने त क्वेसनर भने कि, ठिक छ। क्वेसनर भनेको नि यही हो, ठिक छ, यही नै हो, हुन चाहिँ यही नै हो। तर हामीले के गर्यौँ त, तपाईँ बोकेर जानु भएन क्या। अब यसलाई चाहिँ तपाईँले इन्टिग्रेट गरिदिनु, हाम्रो अहिले त धेरै टुल्स छन् इन्टिग्रेट होइन, गुगल फर्ममा इन्टिग्रेट गर्नुभयो अथवा मल्टिपल फर्म सिस्टम हुनसक्छन्, जे पनि हुनसक्छन्, इमेलतिर इन्टिग्रेट गर्नुभयो, जता इन्टिग्रेट पनि कतै इन्टिग्रेट गरेर त्यसलाई के गर्नुभयो त, तपाईँले कम्युनिटीमा पठाइदिनु भयो, ठिक छ। हामी पठाउँछौँ नि कहिले होइन, टक्क हामी मेसेन्जर ग्रुपमा हालिदिन्छौँ नि, यो फर्म फिल गर भनेर हालिदिन्छौँ नि। फोर्थ इयरहरूको त धेरैले हाल्नु पनि भयो होला, फोर्थ इयरमा तपाईँ रिपोर्ट गर्दा यो फर्म फिल गरिदिनुहोस् न, यो डाटा फिल गरिदिनुहोस् न, प्लिजसम्म भन्नुहुन्छ होइन। हो, हामीले पनि भन्छौँ कहिले काहीँ तपाईँलाई क्वेसन सम्बन्धी रिलेटेड छ, तपाईँलाई केही कुराको हामी तपाईँलाई सँगबाट हामीले डाटा लिनु छ भने क्वेसन सेसन राम्रो भयो कि भएन भने हामीले डाटा लिनु छ भने हामी के गर्छौँ त, एउटा फर्म बनाउँछौँ, त्यो फर्म सरक्क तपाईँलाई दिन्छ, तपाईँले त्यो फर्म भरेर सबमिट गरिदिनुहुन्छ, हामीले डाटा त्यहाँबाट पाउने डाटा त्यो हिसाबले आउने कलेक्सनलाई चाहिँ हामी के भन्छौँ त, क्वेसनर भन्छौँ। अब इन्टरभ्यू भनेको त त्यही हो, जस्तै अब मैले तपाईँलाई यहीँनिर तत्काल तुरुन्तै इन्टरभ्यू लिन सक्छु होइन, तुरुन्तै तपाईँको नाम के हो, यो के हो, ऊ के हो, जे पनि भन्नु, रिसर्च क्वेसन त हो नि तिनीहरू भनेको, त्यो हिसाबले इन्टरभ्यू त सबैलाई थाहा छ होला, ठिक छ। यो डाइरेक्ट लिन पनि सक्छौँ, इन्डाइरेक्ट लिन पनि सक्छौँ। इन्टरभ्यू भनेको चाहिँ वान टु वान कम्युनिकेसन भयो भने त्यसलाई चाहिँ हामी के भन्छौँ त, इन्टरभ्यू भन्छौँ, ठिक छ। वान टु वान इन्टरेक्सन भयो भने त्यसलाई हामी के भन्छौँ त, इन्टरभ्यू भन्छौँ। सो यो तिनवटा चाहिँ मेजर टुल हो डाटा कलेक्सनको, ठिक छ। अब सर्वे एन्ड सेन्सस भनेको के हो भनेदेखिलाई चाहिँ यसमा चाहिँ हामी धेरै डिपली जाँदैनौँ यो सिलेबसमा, ठिक छ। यो सर्वे सेन्ससको हामी डिफ्रेन्स अलिकति छ सिलेबसमा चाहिँ। सो सर्वे भनेको चाहिँ स्याम्पल पपुलेसनको हुन्छ, यति एउटा चाहिँ कुरा ध्यान राखिरहनु। स्याम्पल पपुलेसनबाट डाटा कलेक्सन हुन्छ भने त्यसलाई हामी सर्वे भन्छौँ, र सेन्सस भनेको चाहिँ होल पपुलेसनबाट डाटा कलेक्सन हुन्छ भने त्यसलाई सेन्सस भन्छ। यति बुझे पछाडि सकियो यो टपिक। स्याम्पल पपुलेसनबाट चाहिँ यदि सर्वे हुन्छ भने स्याम्पलको बारेमा त हाम्रो भरत सरले सायद तपाईँलाई 1000 2000 चोटिभन्दा बढी भनिसक्नु होला, स्याम्पल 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 भनेर होइन। सो स्याम्पलकोबाट यदि स्याम्पलबाट चाहिँ हामीले डाटा कलेक्सन गर्छौँ भने सर्वे भयो, होल पपुलेसनबाट डाटा कलेक्सन गर्छौँ भने चाहिँ हामी त्यसलाई के भन्छौँ त? सेन्सस भन्छौँ। सो यसको इक्जाम्पल हेर्नुहुन्छ भने मलाई के चाहियो त? मलाई एउटा डाटा चाहियो कि नेपालको एउटा डाटा चाहियो मलाई, ठिक छ। सो मलाई नेपालको एउटा डाटा चाहियो, होल नेपालको चाहिँ मलाई चाहिँ लाइन, मेरो लाइन आइरहेको छ नि, साउन्ड आइरहेको छ नि, इन्टरनेटमा अलिकति फ्लक्चुएसन आएको जस्तो छ। सो मलाई होल नेपालको चाहिँ एउटा कुनै एउटा टपिकमा रिलेटेड, जस्तै फर इक्जाम्पल स्मोकर है, स्मोकर भने चुरोट खाने मान्छे, ठिक छ। अब चुरोट खाने मान्छेको डाटा चाहियो मलाई होल नेपालको भनेदेखिलाई चाहिँ मैले होल नेपालमै सेन्सस गर्दाखेरि त महँगो पर्न जान सक्छ होइन। सो मैले चाहिँ के गर्छु त भनेदेखिलाई यसको स्पेसिफिक ठाउँ जस्तै काठमाडौँमा म्याक्सिमम् स्टुडेन्टहरू होल नेपालबाट आउन सक्छन् होइन, पोखरातिर होइन, धरान धनकुटा यस मेन मेन सिटीबाट चाहिँ थोरै यहाँको 100 जना, यहाँको 100 जना, यहाँको 100 जना, अब कसरी लिने के लिने न्युमेरिकल छ, हाम्रो सरले पढाउनु भएको छ। सो यहाँबाट डाटा लिएर यिनीहरूलाई चाहिँ हामीले के गरेँ त, यिनीहरूलाई चाहिँ मैले क्वेसन सोधेर यिनीहरूको थ्रुबाट डाटा लिएर मैले चाहिँ आफ्नो सर्वे गर्छु भने त्यसलाई चाहिँ हामी के भन्छौँ, आफ्नो मैले चाहिँ रिजल्ट निकाल्छु भने यो जुन यो टाइपको डेटा कलेक्सन भयो नि यसलाई मैले के भने त सर्वे भने। तर अब सेन्सस त थाहा छ, सेन्सस त घर घरमा हुनुहुन्छ नि, जनगणना दिन चाहिँ तपाईँ घरमै बस्नु होला भनेर देशभरि लाग्छ नि, हो 078मा भएको थियो है त, ठिक छ, याद छैन भने हो। त्यसमा चाहिँ के भन्छ, होल देशको भनेको होल पपुलेसनकै डाटा निकाल्छौँ नि त हामीले होइन, हो त्यसलाई चाहिँ हामी के भन्छौँ त सेन्सस भन्छौँ। सो यति कुरा बुझ्नु पऱ्यो तपाईँले। अब्जर्भेसन मेथड भनेको हेर्ने के, हेर्ने, यो भनेको हेर्ने, अब्जर्भेसन के हो त हेर्ने, ठिक छ, हेर्ने क्या। जस्तै तपाईँ अब कहाँ, तपाईँ दुईवटा टाइप हुन्छ, पार्टिसिपेटरी नन पार्टिसिपेटरी भन्ने हुन्छ। तपाईँले खाँदै हुनुहुन्छ कि बस्दै हुनुहुन्छ, तपाईँसँगै बसेर उसले चाहिँ आफूसँगै जीवनयात्रा गर्यो उसले, ठिक छ, सँगै इन्भल्भ भयो, तपाईँ बिहान कतिखेर खानुभयो, कतिखेर सुत्नुभयो, कतिखेर उठ्नुभयो, त्यो सबै डाटा अब्जर्भ गरेर त्यो अनुसारको तपाईँको बारेमा रिजल्ट इन्टरप्रेट गर्छ भने त्यसलाई पार्टिसिपेटरी भन्छौँ। होइन तपाईँ सँगै बस्नुभयो, तपाईँ चाहिँ बाहिर बस्नुभयो, बाहिर बसेर तपाईँलाई अब्जर्भ चाहिँ गर्नुभयो तर पार्टिसिपेट हुनु भएन, तपाईँलाई हेरिरहनु, तपाईँ वाचमा चाहिँ हुनुहुन्छ तर तपाईँसँगै बस्ने सँगै खाने चाहिँ गर्नुभएको छैन, त्यसलाई हामी नन पार्टिसिपेटरी भन्छौँ। अहिले पछि कुरा गर्छौँ अब्जर्भेसन मेथडको बारेमा। सो अब्जर्भेसन भनेको के हो त भनेदेखिलाई तपाईँलाई हेरेर चाहिँ तपाईँको आधारमा चाहिँ डेटा कलेक्सन गर्ने, तपाईँसँगै घुलमिल भएर तपाईँलाई हेरेको आधारमा तपाईँलाई अब्जर्भ गरेर चाहिँ तपाईँले कुन घडी लाउनु भएको छैन, घडीको डाटा चाहिएन, तपाईँको हातमा कुन घडी छ होइन, तपाईँको बारेमा अरू अरू के डाटाहरू चाहिन्छ, तपाईँले कति घन्टा पढ्नुहुन्छ वाला डाटा चाहिन्छ, तपाईँ कति घन्टा पढ्नुहुन्छ हो, त्यो डाटा चाहिँ अब्जर्भ गर्ने क्या। सो त्यसरी अब्जर्भ गरेर चाहिँ डाटा निकालिन्छ भने त्यसलाई हामी अब्जर्भेसन मेथड भन्छौँ। सो बुझ्यो होला है, यसको बारेमा डेप्थमा जानुपर्छ कि पर्दैन? पर्छ होला है। मेन भने यति कन्सेप्ट चाहिँ बुझ्नु पऱ्यो है त। सो यति कन्सेप्ट बुझ्नु भएन भने चाहिँ कि त रटेर जानु पऱ्यो, न त गाह्रै पर्छ त एक्जाम, किनकि सोध्ने क्वेसन, ठिक छ। सो अब थोरै सेड्युलको बारेमा अगाडि जाँदा हुन्छ कि के कन्फ्युजन छ भने भनौँ है त, ठिक छ। थोरै सेड्युल अलिकति इनडेप्थ जाउँ है त, SCHEDULE schedule अलिकति इनडेप्थमा जाउँ। सो सेड्युल भनेको के हो त मैले अहिले भनिसकेँ है, सेड्युल भनेको के त मैले अहिले भनिसकेँ, कसले भनिदिनु त ल एकजनाले सेड्युल भनेको के हो?
डाटाहरू डिजाइन गर्ने, कलेक्सन
फिल्डमा गएर
Set of design
design गर्ने नि, कलेक्ट गर्ने हो
डाटाहरू डिजाइन गर्ने
questions.
सेड्युलबाट।
अनि प्राइमेरी सोर्सबाट कलेक्सन गर्ने।
सेट अफ क्वेसन, आफै गएर फिल्डमा डाटा।
हजुर, सेट क्वेसन आफै गएर फिल्डमा डाटा कलेक्सन गर्ने त्यो पनि हो, ठिक छ, नाइस नाइस नाइस। लगभग लगभग त्यही नै हो है त, सबैजनालाई याद भइसकेको छ है, याद हुनु पऱ्यो, क्लास लिँदा लिँदै याद हुनु पऱ्यो क्या। सो अ सेड्युल म लेखिदिन्छु त इक्जाममा के लेख्ने, अ सेड्युल मैले होइन भनेको कुरालाई लेखिदिन्छु है त। अ सेड्युल
सेन्ससमा हुने र त्यो अनि सेन्सस र सेड्युलमा फरक चाहिँ के सर?
मैले होइन भने नि सेन्सस, सेन्सस केमा हुन्छ भने मैले भन्नुहोस् त, एकजनाले भन्नुहोस् त ल, सेन्सस र हाम्रो उसको फरक एकजनाले भनिदेऊ त,
होल पपुलेसन, सेन्सस होल पपुलेसन भनेको
Census चाहिँ होल पपुलेसनमा हुने भयो क्या।
census भनेको अरू मान्छे घर आएर पनि घर घरमा गएर स्याम्पलहरू बोकेर
सेड्युल चाहिँ नि
एकजना एकजना।
कलेक्ट गर्नु मिल्यो। सेड्युलमा मैले क्वेसन बनाएँ भने म आफै जानु पर्यो।
अरू
सेन्सस पपुलेसनबाट डाटा लिनु पर्यो।
सेन्ससमा अनि हरेक पपुलेसन जस्तो कसैको घरमा गयो भने त्यहाँनिर भएको छोरा छोरी बाबुआमा सबैको डेटा कलेक्ट गर्नु पर्यो। सेड्युलमा त म जसको म मेरो काम रिलेटेडको उसको पाएँ।
हजुर हजुर हो, ठिकै छ, त्यही हो है। ल लगभग लगभग त्यही नै हो। तिम्रो जुन कन्फ्युजन छ अहिले पछि हाम्रो त्यो टपिक नै छ है त, डिफ्रेन्स नै गरिदिन्छु म। सेन्सस र सर्वेको डिफ्रेन्स कहिले काहीँ इक्जाममा नै सोध्छ, त्यसको म डिफ्रेन्स नै गरिदिन्छु, त्यहाँनिर अझै तिमी क्लियर हुन्छौ है त। सो अहिले सेड्युललाई फोकस गरौँ है त। सेड्युल is a method है त, होइन भने मैले मेथड अफ डेटा कलेक्सन, यो त सबैलाई थाहा छ होला, एक नयाँ ठुलो पोइन्ट केही लेखेको होइन मैले यसमा, हो कि नै? सो अब केबाट गर्यो त भनेदेखिलाई एउटा फर्मबाट गर्यो, ठिक छ, थ्रु अ फर्म। त्यो पनि मैले नि भने एउटा फर्म लिएर जान्छ, त्यो फर्मको आधारमा चाहिँ डेटा कलेक्सन गर्छ, त्यो फर्ममा डेटा कलेक्ट गर्छ भने which contents, यसमा के हुन्छ त, फर्ममा के हुन्छ त भन्नुहोस् त, क्वेसन्स, लिस्ट अफ क्वेसन्स लेखेर राम्रो हुन्छ त अझ, ठिक छ, अझै सुनमा सुगन्ध, list of questions regarding the field of study, Done by the field staff, ठिक छ। सो फिल्ड स्टाफ चाहिँ फिल्डमै गएर के गर्छ त, उनीहरूले डेटा कलेक्सन गर्छ, ठिक छ। अझ यो सेकेन्ड पोइन्ट बनाएर लेख्नु पनि सक्नुहुन्छ है त, इक्जाममा त लेख्नुपर्ने पोइन्ट त होइन। सो सेकेन्ड पोइन्ट के हो, अहिले मैले भनेको थिएँ नि, the field staff ask question, म अहिले भनेको कुरा ठक्क लेख्दै मात्रै है त अहिले। यो तपाईँले इक्जाममा अलिकति कन्फ्युजन होला, पछि इक्जाम छ है। Questions to the responder and fills the data अथवा फर्म अथवा डेटा भन्नुहुन्छ, फर्म अकर्डिङली। अहिले मैले भनेको कुरा सरकै लेख्थेँ मैले यहाँनिर। सेड्युलमा चाहिँ डेटा कलेक्सनको एउटा मेथड हो जुनमा चाहिँ हामी के गर्छौँ त, लिस्ट अफ क्वेसन्सहरू हुन्छ एउटा फर्ममा, त्यो चाहिँ फिल्डमा गएर फिल्ड स्टाफले फर्म फिल गर्छ र फिल्ड स्टाफले चाहिँ के गर्छ त, क्वेसनहरू सोध्छ, त्यो क्वेसनको सोधेको आन्सर रेस्पोन्डरले गरेको एन्सरहरू चाहिँ त्यसले के गर्छ त, त्यहाँनिर राख्छ र त्यही राखेको फर्मको आधारमा चाहिँ र टिपेर चाहिँ डाटा कलेक्ट गर्छ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ हामी के भन्छौँ त, सेड्युल भन्छौँ। अब सेड्युलको थोरै अब पर्पोज लेख्नु पर्ला नि त, किन बनाउनु गर्ने त्यो सेड्युल होइन त, किन चाहियो त्यो सेड्युल? सरी सेड्युल होइन पर्पोज है, यो च्याप भइसक्यो क्या म पनि पढाउँदा पढाउँदै। ल ठिक छ, पर्पोज। ल पर्पोज के के होला भन्नु त, किन गर्ने त सेड्युल अब? ल कस्तो सजिलो हो यो त, के के गरिन्छ त थाहा भयो, किन गरिन्छ त अब, किन गर्नु पर्यो त सेड्युल? सेड्युल नभए पनि हुन्थ्यो होला, यो नभए हामीलाई के हाम्रो जीवनमा, जीवनकालमा, हाम्रो साइन्समा रिसर्चमा के असर गर्थ्यो होला त भन्नुहोस् त। ल तपाईँले भने अनुसार पोइन्ट लेख्छु, तपाईँलाई आउँछ मलाई थाहा छ कि।
ल त लिनु।
एउटा त हाम्रो डाटा कलेक्सन नै भइहाल्यो होइन, एउटा यो त हाम्रो स्ट्यान्डर्ड टुल नै भइहाल्यो। यो चाहिँ सबैमा लेखिदिने है, सबैको सोध्ने standard tool of data collection.
डाटाहरू systematic वेमा डाटा कलेक्सन,
डेटा कलेक्सनलाई सिस्टमेटिक बनाउनु, हपजार्ड होइन कि सिस्टमेटिक बनाउनु।
हजुर हजुर, डेटा कलेक्सनलाई स्ट्यान्डर्डाइज गर्नु, सिस्टमेटिक बनाउनु, त्यही नै हो है त, त्यो गर्ने, ठिक छ।
डाटालाई ट्याबुलेसन गर्नु।
राम्रोसँग क्यालकुलेसन गर्नु। अर्को भनेको त एकुरेट डाटा ल्याउनु क्या सबभन्दा मेन भनेको त, ठिक छ। So high chance of getting to get accurate data भन्ने हुन्छ। हाई चान्स भन्दाखेरि त फेरि हाम्रो यसको बेनिफिट्समा जान्छ होइन, पर्पोजमा चाहिँ टु गेट,
डाटा नै हुन्छ है योबाट।
हजुर के डाटा भन्नु मैले बुझिनँ, फेरि एकचोटि भनिदिनु त। अर्को भनेको चाहिँ हाम्रो के छ त भनेदेखिलाई अब यहाँ के के आउँछ त, हामीले क्वेसनले भने नि क्याटेगोरी छुट्याएको हुन्छ, यो क्याटेगोरीमा यो भर, यो क्याटेगोरीमा यो घर, यसमा यो भर, सबै इन्स्ट्रक्सनको सेट हुन्छ भने पछाडि यहाँबाट के आउँछ त, अलरेडी क्लासिफाइड डाटा आउँछ क्या। सो क्लासिफाइड डाटा आइसके पछाडि एनालाइज गर्न सजिलो हुँदैन त। सो के हुन्छ त, easy to analyze data, collected data लेखे पनि हुन्छ, डेटा लेखे पनि हुन्छ, त्यो ठिक छ। एनालाइज एन्ड क्लासिफाई लेखे पनि हुन्छ है, क्लासिफाई गर्न सजिलो हुन्छ। भनेको अब एज यहाँनिर एजको ठाउँमा एजै आउँछ, अर्को फर्ममा यहाँ एजको ठाउँमा एजै आउँछ, अर्को पनि एजको ठाउँमा एजै आउँछ भने चाहिँ एज आयो। तर अर्को क्वेसनमा चाहिँ तपाईँको उमेर कति छ भने चाहिँ उमेर यसमा आउँछ, यसमा उमेर आउँछ, यसमा उमेर आउँछ भने चाहिँ क्लासिफाई गर्न सजिलो हुन्छ। अब यसलाई अर्को पोइन्ट एक्सटेन्ड गरेर तपाईँले के गर्न सक्नुहुन्छ, ट्याबुलेसनमा इजी हुन्छ नि भन्ने हुन्छ त, ठिक छ। ट्याबुलेसन भनेर तपाईँ सबैलाई थाहा छ होला, हाम्रो सरले पढाइसक्नु भएको होला ट्याबुलेसन भनेको नि। सो ट्याबुलेसन टेबलमा डाटालाई टेबलमा कन्भर्ट गर्न धेरै सजिलो हुन्छ कि, ठिक छ। सो सरल डाटा आउँछ, त्यो सरल डाटालाई चाहिँ हामी एक्सेलमा हालिदिएर टेबलमा हालिदिनु सक्यो, ठिक छ। सेन्ससतिर काम गर्नुभएको छ भने याद आउँछ है त, ठिक छ। अब हामीलाई चाहिँ अर्को भनेको चाहिँ अब त्यही हो, यस स्ट्रक्चर वेमा छ भने चाहिँ स्ट्रक्चर डाटा आउँछ क्या, ठिक छ। So to get the data in the required structure, हामीलाई जुन स्ट्रक्चरमा डाटा चाहियो त्यही स्ट्रक्चरमा आउँछ कि, त्योभन्दा एक्स्ट्रा डाटा आउँदैन। एक्स्ट्रा डाटा पनि आउँदैन, नचाहिने डाटा पनि आउँदैन, चाहिने डाटा सबै आउँछ, नचाहिने डाटा कुनै पनि आउँदैन। जुन फर्ममा जुन नाममा नामै आउँछ, थरमा थरै आउँछ है त। सो नाममा थर, थरमा नाम आउने चान्सेस हुँदैन। सो that हामीलाई अब त्यहाँभन्दा अगाडि कुरा त सबै थाहा छ। सो यो सबै पोइन्ट त एउटै पोइन्टबाट निकाल्यो है त, ठिक छ। यो यसो एनालाइज गर्नु भने यही यो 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 फर्म सम्झिनु हो भने यही फर्मबाट निकाल्यो त्यो डाटा। पहिलो कुरा त के रहेछ त, स्ट्यान्डर्ड टुल रहेछ, डाटा कलेक्सनमा सजिलो हुनेछ भनेपछि फर्म बुझ्नु आयो नि त तपाईँलाई। अब एकुरेट डाटा किन आउँछ त, फिल्डमा मान्छे गइसके पछाडि ऊ आफू मान्छे गइसके पछाडि उसैले कलेक्ट गरेको डाटा, फिल्डमा मान्छे गएर कलेक्ट गरेको डाटा एकुरेसी त एकदमै हाई हुनु पऱ्यो, त्यत्रो खर्च गरेको छैन। अब त्यसो क्लासिफाई गर्न सजिलो हुन्छ किन, किनकि यसमा चाहिँ डाटामा के हुन्छ, सेट अफ इन्स्ट्रक्सन पहिले हुन्छ, यसमा यो भर, यसमा यो भर, यसमा यो भर भन्ने इन्स्ट्रक्सन पहिले आइसकेको हुन्छ भने पछाडि अभियसली यसमा त यसको त एनालाइज गर्न क्लासिफाई गर्न सजिलो हुन्छ। त्यो भनेको ट्याबुलेसनमा सजिलो हुने भयो, जुन हाम्रो डेटा सिन्थेसिसको पार्ट छ त्यसमा ट्याबुलेसन पर्छ, ट्याबुलेसनमा धेरै सजिलो हुने भयो। अर्को भनेको चाहिँ हामीलाई जुन स्ट्रक्चरमा डाटा चाहिएको छ नि, जस्तो पहिलोमा नाम चाहिएको छ, दोस्रोमा जे चाहिएको छ त्यो नै हिसाबले के आउँछ त डाटा आउँछ। त्यो चाहिँ के भयो, त्यसको मेजर मेजर पर्पज भयो हाम्रो के को त सेड्युलको।
पर्पज चाहिँ अब टाइप्स अफ सेड्युल है त, थोरै हामी टाइप्सको पनि कुरा गरौँ। एससिएचडिएल सेड्युल चाहिँ मल्टिपल टाइप छ है त, ठिक छ। हामीले अब विभिन्न सर्वे गर्न सक्छौँ, त्यो घरतिर सर्वे गर्न सक्छौँ, ठुलो सर्वे गर्न सक्छौँ, सेन्ससतिर सबैतिर चाहिँ के हुन्छ त यही सेड्युल नै युज हुन्छ। तर अब हाम्रो बुकमा चाहिँ 3-4वटा दिएको रहेछ, त्यो बुककै लेखिदिन्छु है त म, ठिक छ। सो बुकमा दिएको फर्स्ट सेड्युलको टाइप के छ त, लेख्ने त टाइप भन्यो भने चाहिँ the major type of the schedule are follows भनेर लेख्ने इक्जाममा क्वेसन सोध्यो भने है, मैले नलेखे पनि है त। फर्स्ट अब्जर्भेसन सेड्युल दिएको रहेछ त बुकमा, ठिक छ। अब्जर्भेसन सेड्युल यसको बारेमा मैले धेरै खासै भन्नु नपर्ला है, पछाडि म सबै लेख्छु नि, एकचोटि सर एक्सप्लेन गरिदिन्छु है त, ठिक छ। अर्को भनेको डकुमेन्ट सेड्युल रहेछ। त्यही नै त सेड्युल भनेको के केमा युज हुन्छ त्यो केस युज केस त राख्ने हो होइन। अर्को भनेको रेटिङ सेड्युल रहेछ, रेटिङतिर नै सेड्युल गर्न सकिँदैछ, ठिक छ। रेटिङको लागि हाम्रो उसलाई रेटिङ गर्नुहोस् भन्ने आउँछ नि कहिलेकाहीँ होइन। अर्को भनेको इन्टर है। अब यसलाई अलिकति के हो भन्दाखेरि चाहिँ अब्जर्भेसन सेड्युल भनेको चाहिँ के हो त भनेदेखिलाई कुनै पनि एउटा स्पेसिफिक टपिकमा चाहिँ हामीले अब्जर्भ गर्नुपर्ने छ, ठिक छ। कुनै पनि एउटा स्पेसिफिक टपिकमा चाहिँ हामीले अब्जर्भेसन गर्नुपर्ने छ भने एउटा स्पेसिफिक टपिकमा चाहिँ हामीले के गर्नु छ त अब्जर्भेसन गर्नुपर्ने छ भने चाहिँ त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ त त्यो रिलेटेड त्यो अब्जर्भेसन कसरी गर्ने के गर्ने भन्ने कुरा चाहिँ के हुन्छ त भनेदेखिलाई एउटा सर्टेन पोइन्टमा कन्सन्ट्रेट हुनुपर्छ नि त। हो त्यही रिलेटेड चाहिँ हामी के गर्छौँ त क्वेसनहरू बनाउँछ क्या। सो त्यही रिलेटेड क्वेसनहरू चाहिँ हाम्रो फर्ममा आउँछ, त्यही फर्मको रिलेटेड त्यही फर्मलाई लिएर चाहिँ हामी कुनै पनि कुरालाई अब्जर्भ गर्छौँ, ठिक छ। र त्यही यसको लागि चाहिँ अब्जर्भेसन सेड्युलमा चाहिँ हाम्रो एउटा ऊ छ क्या, यो प्लेनको ल्यान्डिङको केस सम्झिनु भयो भने हुन्छ, ठिक छ। कतिजना थाहा छ कतिजना थाहा छैन। प्लेनको ल्यान्डिङ केसमा चाहिँ त्यहाँ फर्म हुन्छ, त्यो फर्ममा मल्टिपल डाटा हुन्छ क्या, त्यो डाटा चेक गर्नुपर्ने हुन्छ क्या, ठिक छ। ठिक छ। जस्तै फर्मले ल्यान्डिङ गियर तल सारी साइनेस भनेर चेक है, यो गरेपछि चेक, यो गरेपछि चेक, अनि त्यसरी एज एन इक्जाम्पल लिन सक्यो क्या अब्जर्भेसन सेड्युलको आधारमा। त्यो एउटा सेड्युल छ हामीसँग, ठिक छ। त्यो जुन हाम्रो फर्म छ त्यो फर्म एउटा सेड्युल भयो, त्यो फर्मलाई चाहिँ हामीले अब्जर्भ गरेर के गर्छ त स्पेसिफिक टास्क हाम्रो के भयो त ल्यान्डिङ गर्ने एउटा स्पेसिफिक टास्क भयो, र हामीले त्यो फर्मलाई चाहिँ हामीले के गर्छौँ चेक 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 गरिदिन्छौँ नि। त्यो भनेको के हो त भनेदेखि हामीले अब्जर्भेसन सेड्युल गर्ने, अब्जर्भ गरेर क्या कुनै पनि एउटा फेनोमेनलाई अब्जर्भ गरेर त्यो हिसाबले चाहिँ हामीले एउटा हामीसँग एउटा सेड्युल छ भने त्यो अब्जर्भेसन गर्नको लागि चाहिने सेड्युल छ भने त्यसलाई हामी के भन्छौँ त अब्जर्भेसन सेड्युल भन्छौँ। सो फर्दर कुरा त नोट्समा आइहाल्छ है। डकुमेन्ट सेड्युल भनेको चाहिँ कुनै पनि एउटा डकुमेन्ट भन्ने बित्तिकै के आउँछ त, अब कुनै एउटा रिलेटेड डकुमेन्ट आउँछ, जस्तै अटोबायोग्राफी भयो होइन, कुनै बुक भयो, त्यो बुकको रिलेटेड चाहिँ हामीले स्टडी गर्नुपर्छ भने त्यो बुकको रिलेटेड चाहिँ हामीले क्वेसनहरूको एउटा सेड्युल बनाउन सक्छौँ नि, क्वेसनहरू बनाउन सक्छौँ नि। त्यो क्वेसनहरू बनाएर चाहिँ त्यो अनुसार चाहिँ त्यसलाई हामी के गर्छौँ त सर्वे गर्न सक्छौँ, जे गर्न सक्छौँ। हामी सेड्युल छ भने सेड्युल भइसके पछाडि त त्यो बुकको रिलेटेडको हामी सर्वे गर्न सक्छौँ, बुकको रिलेटेड हामीले त्यहाँनिर एक्सपेरिमेन्टहरू गर्न सक्छौँ होइन, मल्टिपल कामहरू गर्न सक्छौँ। हो त्यो गर्ने कामलाई चाहिँ हामी के भन्छौँ त डकुमेन्ट सेड्युल भन्छौँ है त, ठिक छ। डकुमेन्ट सेड्युल भनेको त schedule is use to collect data from written document. So written डकुमेन्टको data चाहिँ कलेक्ट गर्नको लागि बनाउने सेड्युल है। जस्तै म एउटा बुक छ, त्यो बुक रिलेटेड चाहिँ मलाई के के डेटा चाहिँ मैले कलेक्ट गर्नु छ भनेर यहाँनिर मैले लेख्छु, एउटा सेड्युल बनाउँछु, त्यो बनाएको एउटा फर्मलाई नै मैले के भन्छु त डकुमेन्ट सेड्युल भन्छु। रेटिङ सेड्युल भनेको रेटिङको लागि सेड्युल दिनु। जस्तै यहाँनिर मेरो हाम्रो राम्रो मास्टर भनेर मैले लेखेँ, ठिक छ। हाम्रो रेट गर्नुहोस्, हाम्रो मास्टरको क्लासेसहरू रेट गर्नुहोस्, 4 3 2 1 5 भनेर है त, ठिक छ। 5वटा तारावाला आउँछ नि। अब अनलाइन आयो भने त्यसलाई हामी क्वेसनतिर छिर्ने भयो, हामी अफलाइन फर्मै प्रिन्ट गरेर म आफै आएँ तपाईँलाई रेट गर्नुहोस् लाउनुहोस् भनेर तपाईँलाई दिन आएँ भने के भयो त त्यो हाम्रो रेटिङ सेड्युल भयो है त। बुझिरहनु भएको नि होइन, बुझ्नु पऱ्यो है, मेन भनेको बुझ्नु पऱ्यो रेटिङ सेड्युल भनेको के हो भन्ने कुरा है त। सो म आफै आएर तपाईँलाई दिएँ भने त्यो हाम्रो सेड्युल भयो, अझै तपाईँलाई मैले अनलाइन पठाइदिएँ भने त्यो क्वेसनहरू भयो। अब इन्टरभ्यू सेड्युल भनेको म तपाईँको इन्टरभ्यू लिँदैछु, अब मलाई चाहिँ यो यो क्वेसन सोध्नु छ, तपाईँलाई मैले तपाईँको थ्रुबाट मैले यो यो टपिकमा एन्सर निकाल्नु छ, त्यही भएर मैले यो यो क्वेसन सोध्नु छ भने एउटा हामी बनाउँछ नि, हेर्नु भएको छ इन्टरभ्यूतिर हेर्नु भएको छ, टिभी इन्टरभ्यूतिर हेर्नु भएको छैन? टिभीको इन्टरभ्यूमा एउटा यसरी फर्म बोकेको हुन्छ है, एउटा फर्म बोकेको हुन्छ, हेर्दै सोध्दै हेर्दै सोध्छ नि होइन, कहिले काहीँ लेख्छ पनि त्यसमा हो कि एन्सर आएको एन्सर पनि लेख्छ, कोही राम्रो राम्रो जर्नलिस्ट छन् भने। भनेको यो चाहिँ के हो त भनेदेखिलाई इन्टरभ्यू सेड्युल हो कि है। खासै गाह्रो कुरै होइन है, हामीले डेली लाइफमा देखेकै कुरा हुन् क्या सबै, त्यस्तो ठुलो गाह्रो त्यस्तो कम्प्लेक्स कुरै होइन। ल केही कन्फ्युजन छ कसैलाई यो observation schedule, document schedule, rating है, इन्टरभ्यू सेड्युल, यसमा केही कन्फ्युजन छ कसैलाई? नि धक्कसँग सोध्नु भयो है त तपाईँ।
डकुमेन्ट सेड्युल, डकुमेन्ट सेड्युल भन्नु।
डकुमेन्ट सेड्युल भनेको चाहिँ जस्तै एउटा बुक छ होइन, हो एउटा बुक छ, इमेजिन गर्नुहोस् कि त्यो बुक छ, त्यो बुक पृथ्वीनारायण शाहको बुक छ, अलिक राम्रै बुक भनौँ न, पृथ्वीनारायण शाहको बायोग्राफी छ, ठिक छ। अब त्यो बुक रिलेटेड चाहिँ मलाई चाहिँ अब त्यो बुक मैले पढ्नुभन्दा अगाडि चाहिँ मलाई त्यो बुक रिलेटेड चाहिँ यो यो क्वेसनहरू चाहिँ मैले एन्सर पाउनु छ, ठिक छ। त्यो बुकको यो यो डाटा चाहिँ मैले त्यो बुकबाट कलेक्ट गर्नु छ भनेर मैले एउटा सेड्युल बनाउँछु क्या।
एउटा फर्म बनाउँछु मैले, एउटा फर्म फिल गर्छु, यसको यो यसबाट यो पार्टबाट यो डाटा निकाल्नु छ, यसबाट पृथ्वीनारायण शाहको जन्म कहिले भएछ, कहिले त्यसले उ गरेर उहाँले कहिले चाहिँ हाम्रो काठमाडौँलाई के गर्नुभएको रहेछ, उहाँको के के रहेछ जीवनको बारेमा भन्ने एउटा बनाएँ। र पढ्दै जाँदाखेरि मैले फिल गरिदिएँ, यसको सेड्युलको काम त्यही होइन त, फिल गरिदिएँ भन्ने यस्तो टाइपको सेड्युललाई चाहिँ हामी के भन्छौँ त, डकुमेन्ट सेड्युल भन्छौँ है त। सो डकुमेन्ट सेड्युल भनेको चाहिँ अटोबायोग्राफी, हिस्टोरिक बुकहरू, यिनीहरूको बारेमा चाहिँ के भन्छ, डाटा कलेक्ट गर्नको लागि, तिनीहरूको बुकबाट डाटा निकाल्नको लागि काम गर्ने हाम्रो सेड्युललाई चाहिँ हामी डकुमेन्ट सेड्युल भन्छौँ। बुझ्नुभयो? हामी अहिले त हामी डेटा कलेक्सन, सेड्युल भनेको डेटा कलेक्सन हो, बुकको डेटा कलेक्सन गर्दैछौँ भन्ने चाहिँ त्यसलाई हामी के भन्छौँ त, डकुमेन्ट सेड्युल भन्छौँ है त। ल अगाडि बढ्दा हुन्छ है, हामी स्लो त भएन नि, 5 बजिसकेछ है, धेरै बाँकी छ त, अलिक फास्ट जाउँ है म, नत्र फेरि कसरी सक्नु त नि। अब हामीले टाइप्स अफ सेड्युल पछाडि अब हाम्रो अर्को टपिक छ कन्टेन्ट्स अफ सेड्युल है त। अब यहाँ मेन पार्ट आयो त, ठिक छ, कलर चेन्ज गरौँ थोरै। कन्टेन्ट्स अफ सेड्युल 5-9 भयो भने पछाडि अब एक घन्टा सकिन्छ होला लगभग। तर contents of schedule, contents of सेड्युलमा चाहिँ के के छ त भन्दा मेजर कन्टेन्ट्स अफ सेड्युल भने एक्जाममा सोध्यो भने झ्याप्पै यो सेड्युल भने 1 2 3 4 लेख्ने होइन त, ठिक छ। पहिला सेड्युल भनेको के हो लेख्ने है, मैले अहिले पनि धेरैचोटि भनिसकेँ। पहिला सेड्युल भनेको के हो लेख्ने, मेरो लेखा छ नि सेड्युल भनेको के हो लेख्ने, त्यस पछाडि ठिक छ। अब कन्टेन्ट मात्रै सोधेको 10 मार्क्स छ भने तर सेड्युलको टाइप पनि घुसाइदिने, ठिक छ। हामीसँग टाइम छ, मजाले टाइम पुग्छ रिसर्चमा। त्यो त्यस पछाडि चाहिँ कन्टेन्ट अफ सेड्युल लेख्ने त खासमा 10 मार्क्स नसोध्न सक्छ मात्रै, सेड्युल पुरै सेड्युल सोध्छ है। So the major schedule contents are the following, तिनवटा पार्टमा डिभाइड गर्न सकिन्छ। एउटा भनेको जनरल पार्ट, ठिक छ, अर्को भनेको मेन पार्ट र अर्को भनेको इन्स्ट्रक्सन पार्ट, ठिक छ। यो त हामीले के गर्ने हो त, यो त हामीले स्टाफले, फिल्ड स्टाफले गरेर फिल गर्ने कुरा हो सेड्युल भनेको होइन। सो अब जनरल पार्टमा के हुन्छ, मेन पार्टमा के हुन्छ र इन्स्ट्रक्सन पार्टमा के हुन्छ थोरै बुझौँ है त, ठिक छ। मैले यहाँनिर एउटा सेड्युल बनाएँ, ल ल इक्जाम ठ्याक्कै सेड्युल सम्झे पनि हुन्छ, ठिक छ। सो यसलाई मैले तिनवटा पार्ट पनि यसलाई मैले तिनवटा पार्टमा पनि क्यालकुलेट के अरे क्याटेगोराइज गर्ने, तिनवटा पार्ट भन्दा छुटछुटै यो हेड टेल पुच्छर जस्तो होइन है यसमा, ठिक छ। सो जनरल भनेको चाहिँ के हो त भन्दा इन्ट्रोडक्सन, यसमा चाहिँ इन्ट्रोडक्सन, ठिक छ। ल let suppose data collection for something भनेर एउटा इन्ट्रोडक्सन गरेँ, यसलाई मैले के भने त इन्ट्रोडक्सन भने। फर्स्टमा त इन्ट्रोडक्सन त हुनै पऱ्यो, के को लागि गरेँ त हामीले, के को लागि गरेँ, हामी सर्वे गर्दैछौँ अथवा केही गर्दैछौँ भने के को लागि गर्दैछौँ त, त्यो त चाहियो नि त, इन्ट्रोडक्सन चाहियो, इन्ट्रोडक्सन अफ सर्वे चाहियो हो। त्यसरी अब इन्ट्रोडक्सन भइसकेपछि के को लागि भनेपछि एउटा के सर्टिङ एउटा के सब हेडिङ अथवा हेडिङ के चाहियो होला होइन, यो यसको लागि भएको यस्तो यस्तो हो, this data is collected for the sole purpose of काचो कुचो काचो कुचो के के हुन्छ नि होइन। सो त्यो भनेको के हो त भनेदेखिलाई हेडिङ, ठिक छ, ठिक छ। यो टाइटल भयो, इन्ट्रोडक्सन भनेको टाइटल हो है त, यो भनेको टाइटल, टाइटल हेडिङमा अलिकति फरक मान्नु है त, ठिक छ। यो हेडिङ भनेको चाहिँ इन्ट्रोडक्सन भयो, इन्ट्रोडक्सन पछाडि चाहिँ हामीले यो पर्पजको लागि गरेको भनेको हेडिङ अथवा सब हेडिङ राख्न सक्नुहुन्छ है त, ठिक छ। त्यसरी कसले गर्दैछ त, नेम छ होइन, जस्तै हाम्रो मास्टरले गर्दैछ ल होइन, ल यहाँनिर हाम्रो मास्टर राखेँ, ठिक छ। भनेको के हो त भने हाम्रो मास्टर भनेको त एजेन्सीको नाम हो नि। सो यहाँनिर के त एजेन्सीको नाम चाहियो, कसले गर्दैछ त यो सर्वे चाहिँ कसले गर्दैछ, ठिक छ। त्यस पछाडि अर्को के भन्दैलाई कहिले गर्दैछ त, आजको डेट प्लेस टाइम कतिको चाहियो हुँदैन। सो यसमा के हुन्छ त डेट प्लेस टाइम, ठिक छ। अब डेट प्लेस टाइम माथि हुनसक्छ, तल हुनसक्छ, यो काचो कुचो कुराहरू हुनसक्छ है त, ठिक छ। यो ओभरअल कुराहरू के के चाहिन्छ भन्ने कुरा, हेडिङ पार्टमा के के चाहिन्छ भन्ने कुरा हो त जनरल पार्टमा। अनि त्यसो इन्टरभ्यू नाम चाहियो, जस्तै इन्टरभ्यू नाममा ल मैले मेरो नाम दिएँ ल दिपेन, ठिक छ। दिपेनले इन्टरभ्यू दिइरह, ठिक छ। अब जसले फिल्ड स्टाफ जो छ उसको नाम भयो होइन, फिल्ड स्टाफ त चाहियो नि त होइन। सो यसलाई चाहिँ हामी के भन्छौँ त भन्दा फिल्ड स्टाफ नाम भनेर लेख्ने हुन्छ, ठिक छ, स्टाफ नेम। यो चाहिँ हाम्रो के हो त जनरल पार्टमा पनि भयो। के के पर्ने चाहिँ हेर्नु है, मैले लेखेर देखाएको छु है। इन्ट्रोडक्सन के यहाँ के लेखायो मैले, इन्ट्रोडक्सन हुने रहेछ, त्यस पछाडि हेडिङ हुँदैछ, त्यस पछाडि एजेन्सीको नाम हुँदैछ, त्यसपछि डेट एन्ड प्लेस हुँदैछ, त्यसपछि टाइम हुँदैछ, त्यसपछि फिल्ड स्टाफको नाम हुँदैछ, ठिक छ। यो के भयो त जनरल पार्टमा। अब हामी मेन पार्टमा गएछौँ। अब मेन पार्टमा हुने के हो त क्वेसन हुन्छ, क्याटेगोराइज जस्तै तपाईँको नाम के हो यहाँनिर लेख्ने एन्सर हुन्छ, ठिक छ। तपाईँको नाम के हुन्छ यहाँ क्वेसन, यहाँनिर एन्सर लेख्ने ठाउँ हुन्छ होइन। तपाईँको उमेर कति हो यहाँ लेख्ने ठाउँ हुन्छ। एउटा सेक्सन सक्यो, अर्को सेक्सन सुरु हुन्छ, यसो पनि त्यस्तै हुन्छ, ठिक छ। यो के हो त यिनीहरू सबै के हुन्छ भनेदेखिलाई क्वेसनहरू हुन्। सो मेन पार्टमा के हुन्छ त अब रिसर्च क्वेसन्स हुन्छ क्या, हामी फर्स्ट च्याप्टरमा पढाएको थियौँ नि रिसर्च क्वेसन्स। डाटा कलेक्सन गर्नुभन्दा अगाडि त क्वेसन फिक्स हुनुपर्छ नि त होइन, के के सोध्ने भनेको त पहिल्यै फाइनल हुन्छ नि त। सो रिसर्च क्वेसन हुन्छ हो। त्यसरी अब क्वेसन भइसकेपछि के हुन्छ त एन्सर के त रेस्पोन्ड फिल गर्ने, फिलिङ स्पेस पनि हुन्छ, ठिक छ।
यहाँ रेस्पोन्स पनि लेख्नु पर्ने, यो क्वेसन भयो, यो एन्सर भयो, ठिक छ। यो क्वेसनको यो एन्सर, ठिक छ। कहीँ टिक लाउनु पनि होला, टिक लाउने टक्क होइन, ठिक छ। अहिले पछि आउँछ है, टिक लाउनु हुन्छ कि हुँदैन भन्ने कुरा। त्यसै अब त्यही नै हो मेन भनेको यही नै कुरा हुन्छ, स्ट्रक्चर्ड हुन्छ त्यो, ठिक छ। स्ट्रक्चर्ड भनेर लेख्दै हुन्छ, ठिक छ। स्ट्रक्चर्ड रिसर्च क्वेसन लेख्दै हुन्छ त, ठिक छ। सो यो चाहिँ के भयो त मेन पार्टमा भयो, इन्स्ट्रक्सन पार्टमा होइन कि मेन पार्टको है त्यो कुरा। अब लास्टमा अब इन्स्ट्रक्सन पार्ट भनेको कहिलेकाहीँ हाम्रो यो झुकिन सक्छ नि, फिल्ड स्टाफ न होइन, सो फिल्ड स्टाफहरू झुकिन सक्छ। सो यसमा चाहिँ फर इक्जाम्पल एउटा कम्प्लेक्स वर्ड राख्ने, तपाईँको दायित्व के हो वा जस्तो केही कडा वर्ड छ भने त्यो दायित्व भनेको यो हो है भाइ, अब राजा यो हो, ठिक छ, यो हो, यो भनेको यो हो, यो सोध्नुहोस् भनेर एउटा केही इन्स्ट्रक्सन होला, सेट अफ इन्स्ट्रक्सन आउन सक्छ नि त। त्यस्तै गाह्रो गाह्रो वर्डहरू छ भने त्यसको इन्स्ट्रक्सन आएको छ भने त्यो इन्स्ट्रक्सनलाई चाहिँ हामी के भन्छौँ त, इन्स्ट्रक्सन पार्टमा राख्छौँ है त, ठिक छ। यो चाहिँ के हो त, यसमा चाहिँ के दिन्छ त, given method of data collection. यसमा चाहिँ मेथड अफ डेटा कलेक्सन दिन्छ, कुन मेथड अफ डेटा कलेक्सन भएको छ भन्ने कुरा लेखा हुन्छ यसमा। अर्को भनेको चाहिँ मिनिङ अफ वर्ड्स, ठिक छ, meaning of hard words used in question, used in question.
पार्टमा मात्र हो।
हजुर,
यो मेन पार्टमा चाहिँ दुईवटा मात्र।
दुईवटा मात्रै होइन, सबै नै मेन पार्ट हो नि। क्वेसन भनेपछि सबै गरिने क्वेसन होइन र, होइन त। अहिले लेख्न चाहिँ मैले दुईवटा पार्ट लेखेँ, त्यो दुईवटा पार्ट भनेको भयङ्कर पार्ट हो क्या। अब हामीले काम नै रिसर्च क्वेसन गर्न आएको, सो रिसर्च क्वेसन हुन्छ क्या त्यहाँनिर चाहिँ, ठिक छ। तपाईँको नाम के हो, तपाईँको जे हामीले जे पर्पजलाई हामी सेड्युल गर्दैछौँ, जे पर्पजलाई हामी सर्वे गर्दैछौँ, अनि त्यसको रिसर्च क्वेसन जति पनि छन् त्यो सबै क्वेसन्सहरू मेन पार्टमा आयो क्या, बुझ्नु। क्वेसन्स र एन्सर फिल्ड मेन पार्टमा हुन्छ, त्योभन्दा अरू एक्स्ट्रा पार्टमा जनरल पार्टमा चाहिँ हाम्रो यसको जनरल कुराहरू हुन्छ, मेन पार्टमा रिसर्च क्वेसन हुन्छ र इन्स्ट्रक्सन पार्टमा इन्स्ट्रक्सन सेट हुन्छ। त्यति बुझ्नुभयो हुन्छ है त। जनरल पार्टमा के हुने भयो त तपाईँको डिटेल हुनेहरू हुनुभयो, त्यसमा चाहिँ अरू जनरल कुराहरू हुने भयो। मेन पार्टमा के हुनुभयो, रिसर्च क्वेसन्सहरू हुनुभयो, एन्सरहरू हुनुभयो। हुने पनि मेन काम भनेको मेन पार्टको हो। त्यसको इन्स्ट्रक्सन पार्टमा के हुने भयो त, इन्स्ट्रक्सनहरू, सेट अफ इन्स्ट्रक्सन हुने भयो त। सो यति कुराहरू बुझ्नुहोस् तपाईँ।
सर, त्यो मिनिङ अफ पछि लेख्नुभयो हो, मिनिङ अफ the
कुन भन्नुहोस् त,
लास्टको इन्स्ट्रक्सनको।
meaning of hard, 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 डक्टरभन्दा कडा है मेरो ह्यान्डराइटिङ, हार्ड।
एमडी नै हुनुभएछ।
अनि त हार्ड, ल meaning of hard words use in the question. हामी ढिला भइसक्यो, छिटो छिटो अगाडि बढौँ ल, ठिक छ। अब लिमिटेसन अफ सेड्युल बुझ्नु पनि पऱ्यो फेरि, अब थ्योरी पोर्सन छ, खासै कुदेर मात्रै हुँदैन, लेखेर मात्रै हुँदैन। ल अब थोरै अगाडि बढौँ। लिमिटेसन्स अफ सेड्युल, अब हरेक कुराको लिमिटेसन हुन्छ है, लिमिटेसन नभएको त चिजै हुँदैन। तपाईँको लिमिटेसन छ, मेरो लिमिटेसन छ, जुन संसारमा भएको सबै कुराको लिमिटेसन छ। भनेपछि यो अब सेड्युल चाहिँ कुन चाहिँ कुरा हो र, यो चाहिँ कुन चाहिँ बाप के के अरे, कुन चाहिँ खेतको मुली के हुन्छ नि होइन, मुलीहरू यसको लिमिटेसन नहुने होइन। यसको पनि लिमिटेसन छ। एक्जाममा सोध्छ है के के होला ल भन्नु त ल, यसो भन्नु त, मैले मात्रै कति बोल्नु, घाँटी दुखिसक्यो मेरो, भन्नु त भन्नु सर भन्नु।
टाइम कन्ज्युमिङ अनि बढी कस्टली होला।
टाइम कन्ज्युमिङ होला।
Time consuming, not suitable for sensitive topics.
bias हुन्छ, मेन त बायस हुनसक्छ।
कसरी हुन्छ भन्नु त, बायस कसरी हुन्छ?
टाइम कन्ज्युमिङ भयो सर, अनि मोर एक्सपेन्सिभ।
इन्टरभ्यूहरूको
यो इन्टरभ्यूहरूले आफ्नै हिसाबले राख्यो भने बायस हुन्छ।
इन्टरभ्यूहरूले चिटिङ गर्न सक्छ।
त्यही त नि, हामी जस्तै अब तपाईँ चिटर हुनुहुन्छ जस्तो छ कि, यस्ता चिटिङ गर्नु भएन है ल।
त्यसो चिटिङ हुनसक्छ नि त।
ल फर्स्ट भनेको त सबभन्दा ठुलो लिमिटेसन भनेको त फिल्डमा जानु पऱ्यो। मैले भने मान्छे जानु पऱ्यो, मान्छे खटाउनु पऱ्यो नि त, खटाउनु पऱ्यो, मान्छेलाई ट्रेनिङ दिनु पऱ्यो, यसरी यसरी फिल गर होइन, फर्म प्रिन्ट गर्नु पऱ्यो। भनेपछि के त यहाँ पैसा त टन्नै लाग्ने भयो। भनेपछि के त most expensive method of data collection, धेरै पैसा जाने भयो नि त होइन, धेरै धेरै कुराहरू इन्भल्भ हुने भयो नि त। अब अर्को भनेको त फिल्डमा जानु पऱ्यो, मान्छे जानु, मोस्ट एक्सपेन्सिभ भन्ने बित्तिकै अब हामी सजिलो सजिलो पोइन्ट राख्ने क्या, खासै गाह्रो पोइन्ट राख्ने होइन क्या। यसो सम्झिने कि फिल्डमा मान्छे जानुपर्छ भनेपछि धेरै के हुन्छ, धेरै पैसा लाग्छ। अब फिल्डमा मान्छे गएर डाटा कलेक्ट गर्दैछ भने चाहिँ टाइम पनि धेरै लाग्छ होला होइन, गुगल फर्मबाट सर भरे जस्तो त हुँदैन होला। भनेपछि के हुन्छ, टाइम कन्ज्युमिङ, चट्ट लेख्ने क्या दुइटा टाइम कन्ज्युमिङ मेथड। टाइम र पैसाको कुरा गरिदिइहाल्ने, लिमिटेसन जो प्रो कन्स आयो भने चाहिँ टाइम र पैसाको कुरा गरिदिइहाल्ने, टाइम कन्ज्युमिङ मेथड सजिलो हो, के खासै गाह्रो होइन क्या रिसर्च त, ठिक छ। अब होइन तपाईँले भन्नुभएको जस्तो डाटा केमा डिपेन्ड हुन्छ त, इन्टरभ्यू अथवा यसलाई हामी के भन्छ फिल्ड स्टाफ पनि भन्न सक्छ, ठिक छ। फिल्ड स्टाफले जुन डाटा ल्यायो त्यही हो सत्य, अब त्यही हो परम सत्य, त्यही हो, अरू हामीलाई केही थाहा छैन होइन त। सो त्यही भएर चाहिँ के हो त हामीलाई त्यसकै डाटामा चाहिँ हामी डिपेन्डेन्ट हुने भयौँ, ठिक छ। अब लार्ज नम्बर अफ स्टाफ चाहिन्छ, फिल्ड स्टाफ रिक्वायर हुन्छ होइन।
धेरै एरियामा जानु पर्ला होइन। सो त्यसले गर्दा अब अर्को भनेको चाहिँ के हुन्छ भने पर्सनल क्वेसन सोध्न गाह्रो पर्छ नि त होइन। अब त्यहीँ गएर चाहिँ पर्सनल क्वेसन हुन्छ नि कति कति, सो पर्सनल क्वेसनको सोल्युसन पाउनु चाहिँ गाह्रो हुन्छ, क्वेसनको केसमा इम्बेरेसिङ हुनसक्छ भनेर लेख्ने है त, ठिक छ।
Sensitive question.
Sensitive question, personal क्वेसन है,
कहिलेकाहीँ भरिदिनेले आफै भरिदिन सक्छ।
त्यही त्यो त्यसमा आयो नि त, डाटा डिपेन्ड्स अन इन्टरभ्यू अथवा फिल्ड स्टाफ आफै भरिदियो त्यो उस कम्प्लिटली हामी उसमै डिपेन्ड छौँ कि उसले जे भन्यो त्यही नै आउने हो, ठिक छ। सो यो थोरै कुराहरू थियो। अब यसमा यो लार्ज नम्बर अफ फिल्ड स्टाफमा ट्रेनिङ पनि थप्न सकिन्छ होइन, ट्रेनिङ पनि चाहिएला, कसरी भर्ने पनि ट्रेनिङ दिनु पर्ला। अब यो कुराहरू चाहिँ लिमिटेसनमा लेख्दैन।
रिसर्चरले नै फिल गरिदिने हो नि सर फर्म त?
हजुर, फर्म रिसर्चरले नै, रिसर्चर भन्दा नि त्यही हो, फिल्ड स्टाफले फर्म गर्ने क्या, रिसर्चरले खटाउँछ, जा यहाँ जा जा भनेर खटाउँछ, सेन्सस जस्तै हो क्या लगभग लगभग यो क्वेसन यो सेड्युल भनेको है। के गर्छ त भन्दाखेरि रिसर्चरले खटाउँछ क्या, त यहाँ यहाँ जा, रिसर्चरले फर्म बनाउँछ, सबै कुरा रिसर्चरले गर्छ, रिसर्च क्वेसनहरू सबै फाइन्ड आउट रिसर्चरले गर्छ। त्यस पछाडि उसले के गर्छ त हायर गर्छ क्या। सो उसले चाहिँ के गर्छ, फिल्ड स्टाफहरूलाई हायर गर्छ र फिल्ड स्टाफहरूलाई चाहिँ उसले पठाउँछ डाटा कलेक्ट गर्न, ठिक छ। रिसर्चर आफै गरेर त एक दुईजना रिसर्चरले कति डाटा कलेक्ट गर्ने होइन, यो त अलिक ठुलो डाटा कलेक्सन गर्नु पर्ला नि त, त्यही भएर चाहिँ फर्म लिएर कुद्छ। आफै गए पनि हुन्छ, रिसर्च गरेर डाटा कलेक्ट गर्नु पनि सक्छ, नसक्दैन। म्याक्सिमम् केसमा चाहिँ त्यो हुन्छ क्या, म्याक्सिमम् युज केस चाहिँ त्यो हो सेड्युल।
फिल्ड भर्छ कि सोर्सले भर्छ भन्न खोजेको सर?
यो हाम्रो रिसर्चरले भर्ने भयो क्या, फिल्ड स्टाफ भन्ने बित्तिकै रेस्पोन्डरले भर्दैन कि क्वेसनरले भर्छ क्या,
ए ओके सर।
क्वेसनरले फिल गर्छ है, रेस्पोन्डरले फिल गर्दैन, रेस्पोन्डरले गर्दैन। रेस्पोन्डरले गर्ने आउँदैछ, तपाईँ नआत्तिनुहोस्, अब त्यस पछाडि आउँछ रेस्पोन्डरले नै फिल गर्ने है त। ल यहाँसम्म बुझ्नुभयो है। ल हाम्रो सेड्युल 10 मार्क्सको सक्यो है, सेड्युलमा यही हो, क्वेसन आयो भने ट्याक्कै यति नै हो, यहाँभन्दा अरू केही पनि छैन सेड्युलमा। अब आजको हाम्रो सेकेन्ड टपिक है त, क्वेसन सेड्युल पछाडि 2 नम्बरको टपिक भनेको, अब यसमा धेरै टाइम लाग्दैन है त, ऐनाकै टपिक आउँछ जस्ट, यसमा चाहिँ त्यही अलिकति फरक मात्रै हो है त। क्युएसटिआइओ भन्नुहोस् त, एन एन या यार इङ्ग्लिस अलिकति खासै विक छ क्या फेरि पनि, ठिक छ।
ए
क्वेसनर भन्ने बित्तिकै के बुझ्यो त हामीले अब यहाँ, त्यो भनेको चट्ट गुगल फर्म सम्झिहाल्ने क्या है, सबभन्दा सजिलो। क्वेसन आयो कि गुगल फर्म सम्झिहाल्ने है।
इमेल।
अब ऐना जस्तै हो यो पनि, अब ऐना जस्तै, अब ऐना जस्तै हो, तर त्यसमा चाहिँ हामीले फिजिकल फर्म थियो, यसमा चाहिँ गुगल फर्म भयो त, ठिक छ। सो अब ऐना जस्तै हो, गुगल फर्म बनाउँछ, एउटा गुगल फर्म बनाउँछ, गुगल फर्म बनाएर हामीले के गर्छौँ त, हामीले कम्युनिटीमा पठाउँछौँ, कम्युनिटीले के गर्छ त, गुगल फर्म फर्म गर्छ, आफैले फर्म गर्छ। अब त तपाईँ चाहिएन नि त त्यहाँ फर्म गर्न, उसलाई जे मन लाग्यो त्यही डाटा फिल गर्छ होइन। हामीले अलिक थोरै रेस्ट्रिक्सन त राख्न सक्छौँ, मल्टिपल चोइस अफ डेटा, डेटाको क्वेसन टाइपलाई अलिकति बदल्न सक्छौँ, तर कम्प्लिटली डिपेन्ड केमा छ त भनेदेखिलाई रेस्पोन्डरमा छ। भनेको हामी रेस्पोन्डरसँग अब के भयो त डिपेन्डेन्ट भयो। अब चाहिँ हामी क्वेसनरसँग होइन कि रेस्पोन्डरसँग डिपेन्डेन्ट भयो, उसले डाटा फिल गर्छ, पठाउँछ, काचोकुचो हुने काम त्यति नै हो। थोरै पोइन्टहरू लेखिदिन्छु त म, तपाईँले इक्जाम पनि दिनु पऱ्यो, लेख्नु त पऱ्यो नि त फेरि होइन। सो सिमिलर एज,
यो त हाम्रो इक्जाम जस्तै भएन र?
हजुर हजुर,
हाम्रो इक्जाम पनि यही क्वेसनहरूमा जस्तै भन्नु खोजेँ।
लगभग हाम्रो इक्जाम पनि क्वेसनर, हाम्रो इक्जाम त हाम्रो क्वेसन भन्दा नि इक्जाममा हाम्रो क्वेसन मान्न मिल्छ होला है, मैले त्यो पर्सपेक्टिभबाट त हेरेको छैन खासमा। तपाईँ नै भन्नुहोस् त, हाम्रो इक्जामलाई एज अ क्वेसन मान्न मिल्छ है? डेटा आउने भयो, डेटा हामीले हामी आफैले फिल गर्ने भयो नि त डेटा होइन, अनि हामीले फिल गरेको डेटा हुन्छ हुन्छ त्यो हुन्छ, मजाले हुन्छ, त्यो पर्सपेक्टिभबाट बुझ्दाखेरि पनि हुन्छ है त। ल तर अलिकति लेखौँ है त, सिमिलर एज सेड्युल। अब के डिफ्रेन्स हेरौँ है त क्वेसन र सेड्युलमा, ठिक छ। की डिफ्रेन्स इन क्वेसन के छ भन्नुहोस् त ल।
अब त्यसमा त प्रायः फिल्डमा गएर डाटा लिनु पऱ्यो, यसमा त फिल्डमा जानु परेन। Digital.
Is that the research question, nice, the
involvement भएन।
Timeless.
research,
अनि सेड्युल अझ एक्सपेन्सिभ हुनसक्छ।
हजुर सबै भनिसक्यो, यो च्याप्टरै सकिसक्यो। अब टाइम लेसको कुरा आइसक्यो, हाम्रो लिमिटेसनको कुराहरू आइसक्यो होइन, इम्पोर्टेन्सको कुराहरू आइसक्यो, लगभग यो च्याप्टरै सकिसक्यो, तपाईँलाई आइसक्यो सबै। That the research question लेख्दैछु है त, यो यसो अलि लेख्नु होला, इक्जाममा लेख्नु पर्ने त फेरि गफमा त यो आएर त भएन, लेख्नु पर्ला नि त होइन, त्यही भएर यसो लेखाइदिएँ क्या, नत्र खासै लेखाउनु पर्ने त होइन। रेस्पोन्डर,
Questionnaire is less expensive than schedule पनि भन्नु मिल्छ होला।
हजुर मिल्छ मिल्छ, मजाले मिल्छ, मिल्नै पऱ्यो नि। Or any type of form and responder will fill the data and submit. Nice. यसो मैले लेखिदिएँ है। यो चाहिँ त्यही के म केही मैले नयाँ कुरो केही लेखाएको छैन, मैले जुन कुरा भने त्यसलाई जस्ट मैले शब्दार्थ गरेर लेखिदिएँ है त, ठिक छ। सो अब क्वेसनर भनेको के डेफिनेसन, what is questionnaire भनेर सोध्यो भने सिमिलर यो लेखे पनि हुन्छ, अथवा एउटा म एउटा फर्मल डेफिनेसन लेखिदिन्छु त। QUESTIONNAI, question spelling हेर्नु, questionnaire is a list of questions sent to the community which can respond the question. केबाट त त्यो माथिल्लो पोइन्टलाई सर्टकट बनाइदिएँ, मेल अथवा फर्म है त, ठिक छ। मेल फर्म जेबाट पनि हामीले रेस्पोन्ड गर्न सक्छ, ठिक छ। सो क्वेसन भनेको के रहेछ भने एउटा लिस्ट अफ क्वेसन हो, जसलाई चाहिँ के गर्यो त भनेर डाइरेक्टली रेस्पोन्डरसँग चाहिँ त्यो क्वेसन पठाइदियौँ हामीले, रिसर्च क्वेसन्सहरू पठाइदियौँ। एउटा एज अ फर्ममा एज एउटा कुनै एउटा स्ट्रक्चर त गर्नै पऱ्यो, एउटा स्ट्रक्चर बनायो, त्यो स्ट्रक्चर बनाइसके पछाडि हामीले त्यो क्वेसन्सहरू फरवर्ड गरिदियौँ र रेस्पोन्डरले चाहिँ के गर्छ भने एन्सर दिएर चाहिँ हामीलाई दियो भने त्यो टाइप अफ जुन डेटा कलेक्सन, त्यहाँदेखि डेटा कलेक्सन त भयो नि त, हामीसँग डेटा त आइपुग्यो, रिसर्चरसँग डेटा त आयो। यो मेथडबाट डेटा आएको छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त क्वेसनर भन्छौँ, ठिक छ। सो क्वेसनरमा चाहिँ एउटा कभर लेटर हुनुपर्छ त, ठिक छ। सो गुगल फर्मको मात्र याद गर्नुभएको छैन, कतिजनाले भर्नु भएको छ गुगल फर्म? सबैले भर्नुभएको होला। मास्टर चट्ट लेखेको हुन्छ नि एउटा, होइन, यो फर्म यसको लागि गरेको, यो फर्म यो पर्पजको लागि गरेको, यो यस्तो यस्तो हो, यो यस्तो यस्तो हो, हामीले यो डाटा कलेक्ट गर्छौँ, यस्तो यस्तो गर्नुहोस्, केही लिङ्कसिङ होला होइन। यो यस्तो हामी के भन्छ त कभर लेटर भन्छौँ है त, ठिक छ,
अब्जेक्टिभ।
होइन त। सो यो कभर लेटरमा चाहिँ के के हुनुपर्छ त भनेदेखिलाई questionnaire should have a cover letter. त्यो कभर लेटरमा के के हुनुपर्छ हेर्नुहोस् त एकचोटि, के के हुन्छ भन्नुहोस् त। Who is collecting data, हाम्रो मास्टरले कलेक्ट गरेको छ, हाम्रो मास्टरले कलेक्ट गरेको भनेर आउँछ नि होइन, हाम्रो मास्टर is काचुकुचु गरेर। अनि थोरै हाम्रो कसरी फिल गर्ने, how to feel डाटाको डाटा आउला नि, तपाईँले यसरी यसरी यो फिल गर्न सक्नुहुन्छ भन्ने वाला आउन सक्छ, ठिक छ। कहिलेसम्म भने त time period of filling data, यो लेखा मात्रै हो, हामी त्यो गुगल फर्म सम्झिनु भने त्यसमै त्यो सबै कुरा हुन्छ है त, ठिक छ। So why to fill data, किन भने त मैले चाहियो नि त होइन, यो कुरा भएन भने मैले फिल गर्छु डाटा, फिलै गर्दिनँ नि। सिधै डाटा दिएको छ, अननोन एउटा रिसर्चरले सट्टै कम्युनिटीमा पठाइदियो, यो कुरा के पनि राखेन भने भयो त भएन, त्यही भएर कभर लेटर चाहिन्छ क्या। मैले डाटा फिल गर्छु त मेरो डाटा किन दिन्छु र, मेरो सेन्सिटिभ डाटा हुनसक्छ होइन, पर्सनल डाटाहरू हुनसक्छ। त्यही भएर यसमा चाहिँ के भने क्लियरली मेन्सन गर्नु पऱ्यो कभर लेटरमा चाहिँ कसले डाटा कलेक्ट गर्दैछ, मैले डाटा रेस्पेक्टिभ कसरी फिल गर्न सक्छु, किनकि हामीले पार्टिसिपेन्टले नै फिल गर्दैछ नि त डाटा, त्यही भएर म कसरी डाटा फिल गर्छु दिनै पऱ्यो। अनि कहिलेसम्म मैले डाटा फिल गर्न सक्छु, लास्ट डेट कहिलेसम्म छ, र किन फिल गर्ने त, मैले डाटा किन फिल गर्ने त, मैले डाटा फिल गरेर के पाउँछु होइन। अब रेस्पोन्डरलाई दिँदैछु, उसले डाटा फिल गरेर उसलाई फाइदै छैन भने खासै किन गर्छ र? हजुर भन्नुहोस् त, खासै काटेर आएको तपाईँको।
क्वेसन के लेख्नु भएको sir?
Questionnaire should have a cover letter. Cover होइन, ह्यान्डराइटिङ त म आफैले नबुझ्ने भइसकेछ, म अलिक छिटो छिटो गइरहेको छु कि त्यही भएर नि हो। ल कभर लेटर है त, कभर एलइटिटिआर लेटर, कभर लेटरमा चाहिँ यो कुराहरू हुनु पऱ्यो भन्ने कुरा हो है त, ठिक छ। ल यसको त्यही पनि नोट आउँछ, तपाईँले खासै चिन्ता नगर्नुहोस् न, म नोट दिउँला। ल ल यस पछाडि अब हाम्रो अर्को के छ त भनेदेखिलाई फर्मेट अफ क्वेसन।
सर खास
अब फर्मेट चाहियो नि त, क्वेसनलाई त फर्मेट चाहियो नि त, कस्तो फर्मेट बनाउने भन्ने कुरा। अब मैले फर्मेटलाई म गुगल फर्म देखाइदिन्थेँ, मेरो खासै नेट यहाँ स्लो भइरहेको है, मेरो हाम्रो मास्टर गुगल फर्म देखाइदिन्थेँ म, ठिक छ। यस्तो खालको हुन्छ होइन फर्म, कस्तो हुन्छ यस्तो खालको। अब उहाँले होइन, हाम्रो सरले एकजना कुन चाहिँ सरले भन्नुभएको थियो क्वेसन पेपर भनेर, हामी त्यही क्वेसन पेपरलाई एज्युम गरेर गर्न पनि सक्छौँ है त, ठिक छ। सो के हुनु पऱ्यो त भनेदेखिलाई अब यो गुगल फर्ममा चाहिँ अब डाटा कलेक्ट गर्दैछ, क्वेसन फर्म चाहिँ फेरि त्यो नेसेसिटी जस्तो कुरा हो क्या। सो त्यसलाई चाहिँ हामी अब यही एक्चुअली त्यही फर्मेट आयो भने मात्रै डाटा आउँछ, त्यो फर्मेट आएन भने डाटा आउँदैन भन्ने कुरा खासै हुँदैन। त्यही भएर क्वेसन भन्दा नि एउटा हामीले चाहिँ सर्वेको लागि एउटा कुनै फर्म गर्दैछौँ, त्यो फर्मलाई चाहिँ आज एज्युम गरौँ है त, ठिक छ। सो एज्युम गर्दाखेरि के हुन्छ त, त्यो फर्मको एउटा स्पेसिफिक साइजको हुन्छ होला, गुगल फर्म छ भने गुगल फर्म एउटा साइजको हुन्छ होला, अथवा हामीले प्रिन्टेड गरेर कसैलाई फर्म पठायौँ भने पनि त्यो के हुन्छ त एउटा स्पेसिफिक साइजको हुन्छ होला नि होइन, त्यो एउटा फर्मको साइज हुन्छ, ठिक छ। साइजको भइसके पछाडि अर्को के हुन्छ त भनेदेखिलाई अनि यसको अनि अब यसो बुट्टासुट्टा हुनसक्छ होला, एपियरेन्सको कुराहरू हुन्छ क्या फर्ममा चाहिँ, ठिक छ। एपियरेन्सको कुराहरू हुन्छ, फर्म त त्यसै फिल गर्दैन होइन। अनि त्यसपछि अरू के के कुराहरू सक्छ, त्यसको क्ल्यारिटीको कुराहरू आउन सक्छ होला। त्यही भएर फर्ममा हामी थोरै कुराहरू गर्छौँ है त। सबभन्दा पहिला कुरा गर्छौँ साइजको, ठिक छ, अप्टिमल साइजको हुनु पऱ्यो, ठिक छ। हाम्रो अप्टिमल साइजको फर्म हुनु पऱ्यो क्या, किनकि अब अप्टिमल साइजकै छैन भने अथवा यो के हुन्छ त भने कम्पेरिटिभली लेसर देन सेड्युल, ठिक छ। सेड्युल जस्तो 5-7 पानाको फर्म आयो भने भर्छौँ त हामी आफै भर्दैनौँ नि। जस्तै हामी गुगल फर्म अथवा कुनै फर्म जुनै फर्म भरे पनि हामी आफैले भर्नु पनि जति पनि फर्म छन् त्यो सबै फर्म के हुन्छ भनेदेखिलाई क्वेसनर हुने त, त्यो हाम्रो गुगल फर्म अनलाइन फर्म मात्रै भन्ने हुँदैन नि त। जस्तै हामी भर्छौँ नि टियुको फर्म भर्छौँ, के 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 फर्म भर्छौँ, सबै क्वेसनहरू हुने त, ठिक छ। हामी आफैले डाटा फिल गरेका छौँ भने पछाडि एउटा साइज त हुनु पऱ्यो नि त, स्पेसिफिक साइज होइन। जुन पार्टी अब 4-5 पानाको फर्म छ भने हामी आफैलाई भर्न अल्छी लागेर खासै भर्दैनौँ। त्यही भएर पब्लिकबाट डाटा कलेक्ट गर्नुपर्ने छ भने हामीले अप्टिमल साइज राख्नै पर्छ र सेड्युलभन्दा अभियसली एकदमै सानो हुन्छ हाम्रो के हुन्छ क्वेसनर चाहिँ। अर्को एपियरेन्सको कुरा गर्ने, फर्मेट भनेको त्यो एपियरेन्स सुन्दर देख्नु पऱ्यो क्या। फर्मै सुन्दर भएपछि भरौँ भरौँ लाग्ने फर्म छ भने भर्छौँ त हामी होइन। पब्लिकलाई पठाउनु छ, पब्लिकले डाटा भर्नु छ, उसैले काम गरिदिनु हो। अनि फर्म चाहिँ हावातालको खासै राम्रो नदेखिने भयो भने त भरिँदैन नि, त्यो भरौँ भरौँ लाग्ने भर्नु पऱ्यो त, ठिक छ। हेज टु बी एट्र्याक्टिभ, ठिक छ, एट्र्याक्टिभ। यसमा अरू पोइन्टहरू थप्न सक्नुहुन्छ तपाईँले, मैले सर्ट सर्ट पोइन्ट पनि लेख्थेँ। अब अर्को नै क्ल्यारिटी हुनु पऱ्यो नि त फर्ममा होइन, होइन। टियुको हाम्रो रजिस्ट्रेसन फर्म कसलाई के भने खासै थाहा नै हुँदैन धेरैलाई त, होइन त। कसै कसैलाई त मिस्टेक भएर कोड मिस्टेक भएर दुईचोटि इक्जाम दिएको पनि मलाई रेकर्ड छ होइन। भनेको फर्ममा एउटा क्ल्यारिटी हुनु पऱ्यो क्या। सो क्ल्यारिटी भएन भने त डाटा गलत जान्छ, डाटा गलत गइसकेपछि त हाम्रो सबै इन्टरप्रिटेसन फेल खायो, हाम्रो टियुको रिसर्च फेल खाएन त, टियुले हामीलाई इक्जाम दिन सकेन भने चाहिँ उसको रिसर्च फेल खाएको नि त। सो त्यही भएर क्ल्यारिटी हुनु पऱ्यो क्या फर्ममा, कुनमा कुन भर्ने कुनमा के भर्ने। जस्तै फर इक्जाम्पल नेम फिल्ड छ भने नेम भर्ने भन्नु पऱ्यो। जुन जुन डेटा हामीलाई चाहिएको छ त्यो डाटामा चाहिँ कुन फर्ममा कुन डाटा कुन फिल्डमा कुन डाटा भर्ने भन्ने कुरा चाहिँ क्लियर हुनु पऱ्यो, क्ल्यारिटी हुनु पऱ्यो। सो हामी क्ल्यारिटी भयो भने मात्रै युजरले फर्म भर्छ। हाम्रो क्वेसन हाम्रो सेड्युल भएको भए पो आफै गएर भरी ट्रेनिङ दिएर पठाए, यसमा यो भर यसमा यो भर भर्न पाइन्थ्यो होइन, कोड सोड युज गर्नु पाइन्थ्यो। तर यसमा चाहिँ कोड सोड युज गर्नु पाइएन, क्लियर हुनु पऱ्यो फर्म है त, ठिक छ। अर्को नै सिक्वेन्सियल हुनु पऱ्यो क्या, सिक्वेन्स मिलाउनु पऱ्यो, ठिक छ। एउटा फर्मेट हुनु पर्ने, फर्मेट भएन भने त त्यो सिक्वेन्सै छैन, ठिक छ। एउटा फर्मको नाम, पहिलो नाम यहाँ छ, लास्ट नेम यहाँ छ, त्यसरी फोन नम्बर यहाँ छ होइन, अनि अरू यहाँ छ, प्यारेन्ट्स नेम यहाँ छ भनेपछि यस्तो त खासै मजा आएन नि त होइन। सो यो मजा किन आएन त, एउटा त भर्ने मान्छेलाई मजा आएन हो, अनि जसले फर्म भरिरहेको छ त्यसलाई मजा आएन, नाम यता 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 काचुचु गर्दाखेरि। अर्को भनेको हामीले डेटा लिइसकेपछि त्यो डाटालाई इन्टरप्रेट गर्नुपर्छ नि त हो। इन्टरप्रेट गर्दाखेरि ट्याबुलेसनमा त लास्टै इस्यु गर्छ, धेरै इस्यु गर्छ। त्यही भएर चाहिँ हामीले एउटा सिक्वेन्स बनाउनै पर्छ गुगल फर्ममा चाहिँ, नाम एउटामा सिक्वेन्स बनाउनु पऱ्यो, त्यसै जुन जुन डाटा चाहिएको छ त्यो डाटालाई अथवा सेक्सन बनाउन सक्छ हामीले, यो एउटा सेक्सनमा यो डाटा, यो सेक्सनमा यो डाटा, यो सेक्सनमा यो डाटा भनेर एउटा सेक्सन बनाएर एउटा सिक्वेन्सियल वेमा चाहिँ हामीले के गर्नुपर्छ त, के गर्नुपर्छ भन्नुहोस् त, फर्म बनाउनुपर्छ है त। यसले के हेल्प गर्छ त, ट्याबुलेसन अनि एनालाइसिस, यसमा चाहिँ सिक्वेन्सियल भएन भने गाह्रो पर्छ, ठिक छ। सो पाँचवटा पोइन्ट लेख्दै हुन्छ एक्जाममा सोधिहाल्यो भने, पाँचवटा क्याची हुनु पऱ्यो है त, ठिक छ, क्याची एन्ड इन्ट्रेस्टिङ है। अब क्याची हुनै पऱ्यो फर्म, क्याची त्यही ऐनकै कुरा हो त, क्याची र इन्ट्रेस्टिङ भयो भने मात्रै रेस्पोन्स आउँछ क्या, रेस्पोन्सै आउँदैन नि। हाम्रो फोर्थ इयर तपाईँहरूले फोर्थ इयर पढ्नुहुन्छ अब, अनि थाहा हुन्छ क्या। फोर्थ इयरमा तपाईँले प्रोजेक्ट गर्नुभयो भने चाहिँ तपाईँले एउटा फर्म भर्नुपर्छ क्या, डाटा कलेक्ट गर्नुपर्छ क्या, सर्वे गर्नुपर्छ, जति रिसर्चमा पढ्नुभयो त्यो सबै तपाईँले त्यहाँ गएर एप्लाई गर्नुपर्छ होइन। हो, अब त्यहाँनिर चाहिँ के गर्नुपर्छ त भनेदेखि तपाईँले ढोग्नुपर्छ क्या, मेरो यो फर्म भरिदेऊ, मेरो यो गुगल फर्म भरिदेऊ, मेरो यस्तो भरिदेऊ भनेर मान्छेलाई ढोग्नुपर्छ क्या डाटा कलेक्सन गर्नको लागि। हो, त्यही भएर चाहिँ तपाईँले के भन्छ क्याची बनाउनु पऱ्यो, यो सबै कुराहरू चाहिँ त्यहाँनिर तपाईँलाई सरर याद आउँछ है त, ठिक छ। ओहो मैले रिसर्चमा यस्तो यस्तो पढाएको थिएँ, यसको युज रहेछ भनेर।
सर चाहिँ लेख्नु भएको छैन सर,
हजुर हजुर,
3 पछिको पोइन्ट लेख्नु भएको छैन, मेरोमा देखेकै छैन कि सर, त्यही भएर
3 पछि 4 नम्बर छ सिक्वेन्स भनेको छ, अनि 5 नम्बरमा क्याची एन्ड इन्ट्रेस्टिङ भनेको छ है त। देखाएको छैन कसैकोमा?
देखियो।
बल्ल अहिले अर्को आएको
देखा छ।
देखिरहेको छ।
छैन।
ओके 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 ओके, धेरै पढिसक्यो है, बाफ्रे बाफ्रे बाफ्रे। ल अब अलिकति अगाडि पनि अझै पनि धेरै बाँकी छ, बाँकी त खासै। ल अब फर्मेट हामीले सक्यौँ है। फर्मेट सकिसके पछाडि हामीले के पढ्नु पऱ्यो त भनेदेखिलाई फर्मेटभन्दा पछाडि के छ त?
टाइप्स।
क्वेसनहरूको फर्मेट पछाडि अब टाइप्स पढ्ने हो त। ल ठिक छ, ल टाइप्स,
टाइप्स छ।
टाइप्स अफ के छ, बोरिङ त भएन नि, मलाई गर्मी भइसक्यो। टाइप्स अफ क्वेसन हजुर,
सर त्यो गुड क्वेसनरमा के के हुनुपर्छ भनेको कुरो त्यो फर्मेटको लेख्ने हो।
होइन होइन त्यो आउँछ, त्यो आउँदैछ, त्यो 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 एक्जाममा एकदम इम्पोर्टेन्ट हो। फर्मेट होइन खासै हामीलाई आइसकेको छ, त्यही लेख्ने हो, खासमा चाहिँ त्यही लेख्ने हो होइन। त्यसैलाई मिलाएर म एउटा लेखिदिन्छु, 3-4वटा पोइन्ट लेखिदिन्छु, त्यही एउटा हुन्छ है त एक्जाममा। गुड क्वेसन हुनुको लागि त गुड हुनुको लागि त्यही हुनु, प्रोपरली राइट गर्नु पऱ्यो, सर्ट हुनु पऱ्यो, सिम्पल हुनु पऱ्यो, लगभग त्यस्तै त्यस्तै कुराहरू लेख्ने हो क्या। त्यो रिसर्चमा खासै चिन्ता गर्नु पर्दैन क्या, बुझे पछाडि इक्जाममा मजाले एन्सर लेख्न सकिन्छ।
है त। अझै हामी अझै कुरा गर्छौँ है त। गुड क्वेसनहरूको चाहिँ अझै पनि यो टपिक आउँदैछ, त्यो टपिक यस पछाडि आउँछ है त। ल, टाइप्स अफ क्वेसनको कुरा
हाइपोथेटिकल एन्सर लेख्दाखेरि नम्बर आउँछ?
हजुर हजुर।
जस्तो हामीले आफै मिलाएर लेखेको एन्सरमा नम्बर आउँछ भन्न खोजेँ, एक्ज्याक्ट लेखेन भने।
आउँछ। त्यत्रो क्वेसनमा चट्ट यहाँनिर क्वेसन हुन्छ, यहाँनिर के लेखा हुन्छ थाहा छ? पढ्नु भएको अहिलेसम्म? Candidates are required to answer from their own perspective भनेर काचुकुचुक लेखा हुँदैन त? त्यो किन लेखा त त्यो? अनि बुकको झ्याप्पै लड सार भनेर लेखा हो त त्यो, आफै लेख भनेर लेखा हो नि, होइन त? ल, टाइप्स अफ क्वेसनर। अब हामी टाइप अफ क्वेसनरमा अगाडि बढ्छौँ। सो टाइप्स अफ क्वेसनर भनेको अब तपाईँलाई म क्वेसन सोध्छु है त, ठिक छ? हामीले फर्स्ट च्याप्टरमा पढाएको थियौँ है, फर्स्ट च्याप्टरमा रिसर्च क्वेसन्स भनेर पढाएको थियौँ है, रिसर्च क्वेसन सम्झिनु भयो भने। अब यसमा रिसर्च क्वेसनको टाइप पढाएको थियौँ। ल मलाई सरर भन्नु त, नोट पल्टाउनु लाग्नु भएको त होइन नि, दिमागमा हुनु पऱ्यो नि त, नोट पल्टाएर हुन्छ त, च्याप्पा आउनु पऱ्यो क्या।
Closed,
Structured,
mixed.
पछि इक्जाम छ अनि आज नोट पल्टाएर भएन है भएन। स्ट्रक्चर्ड अनि
unstructured,
आज एक्जाममा आएको थियो नि त।
Open end, close end, mixed questionnaire, pictorial questionnaire अनि scaling questionnaire.
हजुर।
Question, why question, how question.
Mixed,
Mixed अनि
ठिक छ। ल लगभग लेख्नु है त, ठिक छ ठिक छ।
अनस्ट्रक्चर्ड।
ल अनस्ट्रक्चर पनि छ, मैले लेख्दिएँ, उहाँले भनिहाल्नु भयो, अनस्ट्रक्चर्ड पनि छ है। ल ल छ है, छ, ध्यान दिउँ है, ध्यान दिउँ, अनस्ट्रक्चर पनि छ नि। ल अब टाइप्स अफ क्वेसनहरू पनि त्यही हो है त। क्वेसनर भनेको के हो त? लिस्ट अफ क्वेसन्स हो होइन, होइन डेफिनेसनमा मजाले लेखाइन्छ त्यस्तो फर्ममा भएको लिस्ट अफ क्वेसन्सलाई हामी के भन्छौँ त? क्वेसनर भन्छौँ भन्दा। अब भनेको यसको टाइप पनि यिनी त हुने हुने। फर्स्टमा के छ त? स्ट्रक्चर्ड क्वेसनर। मान्छे फर्स्ट च्याप्टर पढिसकेपछि हामीले मजाले यो च्याप्टर यसको टाइप्स मजाले पढ्यो क्या, त्यो दोहोऱ्याएर पढ्नु पर्दैन, ठिक छ। स्ट्रक्चर्ड क्वेसनर। अब भन्नु त हाम्रो यो के अरे स्ट्रक्चर्ड क्वेसन भनेको के हो भन्नुहोस् त ल एकजनाले, पहिलोचोटि बोल्नेले बोल्नु पाउँछ है त। ल स्ट्रक्चर्ड क्वेसन भनेको के हो?
क्वेसनको लिस्ट र प्रि एरेन्ज गरेको क्वेसनहरू लिएर सिक्वेन्समा गएर सोध्ने जस्तो लाग्छ सर।
रेस्पोन्डेन्ट्सले कुनै दिएको अल्टरनेटिभमा बाट आन्सर दिनुपर्छ।
नाइस नाइस नाइस। ल त्यही हो है त, ठ्याक्कै तपाईँले भन्नुभएको हो। जस्तै मैले के गर्दा भनेदेखिलाई के भन्नुलाई यो जेन्डर भनेर लेख्ने, ठिक छ। फर्ममा आउँछ यो जेन्डर भनेर। यहाँनिर के हुन्छ त? एउटा मेल हुन्छ, एउटा फिमेल हुन्छ, एउटा अदर हुन्छ, त्यहाँमध्ये एउटामा टिक लाउने हुन्छ। अनि के छ यसमा? एउटा स्ट्रक्चर छ, किनकि एन्सर अलरेडी प्रिडिफाइन्ड छ। एन्सर के छ? अलरेडी प्रिडिफाइन्ड छ। सो एन्सर चाहिँ अलरेडी प्रिडिफाइन्ड छ भने त्यस्तो क्वेसनलाई चाहिँ हामी के भन्छौँ त? स्ट्रक्चर्ड क्वेसन भन्छौँ। र त्यस्तो क्वेसनहरूलाई हामी के भन्छौँ त? स्ट्रक्चर्ड क्वेसनर भन्छौँ। जस्तै क्वेसनरमा हाम्रो चाहिँ यो छ, ठिक छ। क्वेसनरमा चाहिँ हाम्रो एउटा फर्ममा चाहिँ यो छ होइन, what is your gender भन्नेवाला छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त? स्ट्रक्चर्ड क्वेसनर भन्छौँ। केही कन्फ्युजन छ? छैन। योभन्दा फर्दर डिटेल म त्यो च्याप्टरमा मैले भनेको छु क्वेसन बारेमा, त्यसको बारेमा गएर लेख्नु है त, ठिक छ। यसमा क्वेसन पनि आउन सक्छ यसमा, ठिक छ। यस नो आउँछ नि कहिलेकाहीँ, त्यो भयो है त, ठिक छ। अब यसमा एम्बिगियस हुँदैन, अनएम्बिगियस हुन्छ, काचुकुचु कुरा लेख्न सक्नुहुन्छ, एन्सरहरू प्रिडिफाइन हुन्छ, सबै कुरा लेख्न सक्नुहुन्छ। अब अर्को अनस्ट्रक्चर एकजनाले भन्नुभएको थियो, ठिक छ, अनस्ट्रक्चर्ड क्वेसन्स। अब अनस्ट्रक्चर्ड क्वेसनभित्र सबै क्वेसन पर्छन् क्या। अब जुन स्ट्रक्चर छैन भने त्यो सबै अनस्ट्रक्चर भयो नि त। अन भनेको त छैन हो। अब स्ट्रक्चर छैन भने ओपन इन्ड क्वेसनहरू हुन सक्छन् यसमा, ठिक छ। सो यसमा के हुन्छ त भनेदेखिलाई यो चाहिँ के हो त भने questions related to open questions related to research problem. So research प्रब्लमको related क्वेसन्सहरूलाई चाहिँ, क्वेसनहरूलाई चाहिँ हामी के भन्छ त? अनस्ट्रक्चर्ड क्वेसनर भन्छ, एनएनएआइआर लेख्नु है, ठिक छ। अनस्ट्रक्चर्ड क्वेसनर भन्छ। यो भित्र पनि मल्टिपल टाइप्सहरू हुन्छ नि, तिनै टाइप्सहरूको कुराहरू गर्ने हो त, ठिक छ। सो 3 नम्बर हाम्रो क्लोज क्वेसनर छ है त, ठिक छ। सो अगाडि पढिसकेको छ, म खास यसमा डिपली जान्नु है त, ठिक छ। म आफैले पढाएको राम्रोसँग पढाएको जस्तो लाग्छ है। TIONNAIRE, ठिक छ। क्लोज क्वेसनर। अब क्लोज क्वेसनर भनेको के हो त भनेदेखिलाई भन्नुहोस् त के हो, मैले बिर्सेँ, भन्नुहोस् त, भन्नुहोस् त।
आन्सर आउने।
क्लोज क्वेसन भनेको चाहिँ ठ्याक्क एन्सर आउँछ होइन।
एन्सर लिमिटेड।
Set alternative.
Open ending question भनेको चाहिँ एन्सर डिफर हुन सक्छ पर्सन टु पर्सन।
हजुर हजुर, यसमा चाहिँ अब हाम्रो के भन्छ, मल्टिपल क्वेसन मध्ये चुजेबल क्वेसन क्या, मल्टिपल चोइस क्वेसन हुन्छ नि, चोइस क्वेसनहरू जस्तो, यसको चुजेबल क्वेसन क्या। सो हामीले चाहिँ पहिला एन्सर चाहिँ हामीले के छ भन्दा एन्सर चाहिँ क्लोज क्वेसन भने चाहिँ रेस्पोन्सहरूलाई चाहिँ लिमिटेड छ क्या। यसमा तपाईँले पोइन्ट लेख्नुहुन्छ भने चाहिँ response are limited and responder have to choose among them. So तिनीहरूमध्ये तिनीहरू जुन रेस्पोन्डहरू छ लिमिटेड छन्, त्यसले लिमिटेड रेस्पोन्डहरूमध्ये नै कुनै एउटा रेस्पोन्स चाहिँ हामीले के गर्न सक्छ त, चुज गर्न सक्छ। अर्को पोइन्ट लेख्नुहुन्छ भने रेस्पोन्डरले चाहिँ के गर्न पाउँदैन त, अब
सर
स्ट्रक्चर र क्लोज
रेस्पोन्डर
सर यो क्लोज क्वेसनर र स्ट्रक्चर क्वेसनरमा अलिक डिफ्रेन्स भनिदिनु न।
क्वेसन सेम हो त्यसो भने? स्ट्रक्चर र क्लोज क्वेसन सेम हो।
स्ट्रक्चर र क्लोज एउटै होइन, स्ट्रक्चर र क्लोज एउटै होइन। स्ट्रक्चर भनेको, स्ट्रक्चर क्वेसन भनेको चाहिँ के छ त भनेदेखिलाई तिनवटा टाइप अफ क्वेसन हुन्छ क्या। स्ट्रक्चर क्वेसनमा चाहिँ तिनवटा टाइप अफ आउँछ। त्यो तिनवटा टाइप अफ आउँछ भनेको चाहिँ के हुन्छ भने एन्सर चाहिँ त्यसमा चाहिँ एन्सर प्रिडिफाइन हुन्छ, एउटा चाहिँ प्रिडिफाइन एन्सर हुन्छ र त्यसमा चाहिँ एउटा रेडियो बटनवाला क्वेसनहरू आउँछन्, अनि त्यस पछाडि यस नो क्वेसन आउँछ र अर्को भनेको चाहिँ मल्टिपल चोइस क्वेसन आउँछ। म अब जहाँसम्म स्ट्रक्चर क्वेसन चाहिँ मल्टिपल चोइस क्वेसन आउन सक्छ है त।
अनि मल्टिपल चोइस क्वेसन त जुन क्लोज क्वेसनमा पनि छ के अरे?
त्यो भयो भने चाहिँ यो मल्टिपल चोइस क्वेसन क्लोज क्वेसनहरूमा आयो भने त खै म एकचोटि झुकेँ यो क्लोज क्वेसनहरू एकचोटि भनिदिनु त ल, कसैले पढ्नु भएको छ भने यहाँभन्दा अगाडिको च्याप्टरमा।
स्ट्रक्चरमा डिफ्रेन्स नै आएन त।
भनेको यो।
नै, अब बुकमा लेखेको डेफिनेसन यस्तो हो क्या sir,
त्यसमा त लिमिटेड अप्सन हुन्छ है त, क्वेसन एन्सर गर्नलाई चाहिँ लिमिटेड अप्सनहरू मात्रै दिन्छ।
होइन, एकजनाले भन्नुहोस् त मलाई, एकजनाले बुकमा के भनेको छ भन्नु त, क्लोज क्वेसन एन्सरको के भन्नुभएको छ भन्नुहोस् त ल, एकजनाले भन्नुहोस् ल।
it is a questionnaire in which
sir, मैले एउटा इक्जाम्पल दिउँ।
दिनुहोस् न।
हुन्छ हुन्छ, दिनुहोस् त।
जस्तै नेपालको राजधानी कुन हो भनेर सोध्यो भने हामीले काठमाडौँ भनेर भन्छौँ होइन। यस्तो क्वेसनलाई चाहिँ क्लोज क्वेसन भन्ने भयो। अनि काठमाडौँलाई किन नेपालको राजधानी बनाइएको होला भनेर सोध्यो भने त्यस्तो क्वेसन चाहिँ ओपन क्वेसन हुनु भयो।
ए हजुर हजुर हजुर, ओके ओके ओके, ओपन त भइहाल्यो कि। क्लोज क्वेसनर भनेको चाहिँ यस्तो रहेछ है त, मैले अब अलिकति सम्झेँ है, त्यो दिन क्लासमा पढाएको मैले सम्झेँ। सो के रहेछ भने क्लोज र यसमा मल्टिपल चोइस चाहिँ हाम्रो चोइस क्वेसन चाहिँ हाम्रो स्ट्रक्चरभित्रै पर्छ। क्लोज क्वेसन एन्सर भनेको चाहिँ हामीले चाहिँ एन्सर प्रिडिक्टेबल छ क्या, ठिक छ। भनेको चाहिँ लगभग लगभग ए Answer आउन सक्छ है, ए एन्सर आउन सक्छ है भन्ने कुरा चाहिँ हामीले डिफाइन छ।
universe. भनेपछि मल्टिपल भन्दाखेरि प्रिडिक्टेबल एन्सर भन्न पर्यो होइन?
हजुर हजुर, हामीले चाहिँ उहाँले अहिले भन्नुभयो नि राजधानी, नेपालको राजधानी कहाँ हो भने लगभग हामीलाई चाहिँ हामीले जुन हाम्रो रिसर्चर छ, रिसर्चरलाई चाहिँ यो क्वेसनको एन्सर चाहिँ यो आउन सक्छ है भन्ने कुरा चाहिँ एउटा हामीसँग प्रिडिक्टेबल छ भने चाहिँ त्यसलाई चाहिँ हामी क्लोज क्वेसन भन्ने भयो। मल्टिपल चोइस क्वेसन चाहिँ हाम्रो केमा पर्ने भयो त, स्ट्रक्चरभित्रै पर्छ। स्ट्रक्चरभित्र तिनवटा पर्छ, एउटा भनेको मल्टिपल चोइस क्वेसन पर्छ, अर्को भनेको यस क्वेसन पर्छ।
क्लोजमा मल्टिपल चोइस क्वेसन परेन।
परेन भने क्लोजमा परेन।
त्यो हाम्रो मास्टरको फर्ममा तपाईँलाई हाम्रो मास्टरको क्लास कस्तो लाग्छ भनेर पाँचवटा अप्सन भएको होला, क्लोज भइहाल्यो। अनि तल गएर हाम्रो मास्टरको लागि तपाईँको राय के छ भन्ने ओपन भइहाल्यो। त्यो एउटा आफै लेख्नेवाला हुन्छ नि त अप्सन।
ओपनको त हामी कुरा गर्दैछौँ। ठिक छ ठिक छ, ल सबैजनाले त्यसो उ गर्नुभएको छ, ठिकै छ। ल लगभग लगभग त्यही नै हो। एकचोटि त्यो भिडियो हेर्नु, त्यसबाट पनि रिकल हुनसक्छ है त। मैले त्यो भिडियोमा त्यसको बारेमा भनेको छु होला, राम्रोसँग भनेको छु होला, एकचोटि त्यो भिडियो हेर्न सक्नुहुन्छ है त। अब क्लोज पछाडि अब हामी ओपन अर्को एउटा के थियो अरे, हाम्रो कुन थियो अर्को टाइप अफ रिसर्च क्वेसन के थियो त, open type of research question थियो है त। एकछिन यो चाहिँ ल ओपन क्वेसनर भनेको अहिले भनिसक्नुभयो, सबैजनाले भनिसक्नुभयो। यसमा चाहिँ के हुन्छ त, एनएनआइओआर ओपन क्वेसनरमा के हुन्छ त भनेदेखि रेस्पोन्डरले चाहिँ ओपनली एन्सर दिन सक्छ क्या। रेस्पोन्डर can answer अथवा can give their opinion भन्दा नि हुन्छ त, ठिक छ। Can express their opinion, ठिक छ। ल क्लोजमा चाहिँ पाएन, ओपनमा चाहिँ उसले के त आफ्नो ओपिनियन, आफ्नो लजिक लाउन सक्यो क्या। यसमा चाहिँ यस्तो यस्तो भएको कारणले गर्दा यस्तो भयो, यस्तो यस्तो भएको कारणले गर्दा यस्तो भयो हुन्छ नि, त्यस्तो यस्तो क्वेसनहरू हुन्छ नि। सो लजिकल क्वेसनहरू आयो भने चाहिँ त्यसलाई हामी के भन्छौँ त, ओपन क्वेसनहरू भन्छौँ। ओपन क्वेसनहरूमा मजाले आफ्नो एक्सप्रेसन दिन सक्ने भयो। सो अर्को भनेको चाहिँ अरू पनि छन् टाइप, पिक्टोरियल क्वेसन पनि छ है त। सो पिक्टोरियल क्वेसन भनेको चाहिँ पिक्चर आयो क्या, पिक भनेको चाहिँ पिक्चोरियल, ठिक छ, QUESTIONNIOIL। So pictorial होला, पिक्टोरियल भन्दा पनि पिक्चोरियल क्वेसन आयो भने चाहिँ के छ त भनेदेखिलाई यसमा चाहिँ के हुन्छ, पिक्चर is given, ठिक छ। एज अ क्वेसनमा चाहिँ के भयो त भनेदेखिलाई के त भने picture is given in form and responder, picture भएको नै आउँछ नि कहिले क्वेसनहरू, will respond based on the given picture, ठिक छ। सो यदि पिक्चर आएको छ भने कुनै पनि हाम्रो फर्ममा चाहिँ हामीले पिक्चर इन्क्लुड गरेर पिक्चरको आधारमा क्वेसन सोधेको छौँ भने त्यसलाई हामी के भन्छौँ त? पिक्चोरियल क्वेसन भन्छौँ, ठिक छ। अब मिक्स क्वेसन भनेको सबै मिक्स मार्क्स भएको भने अब मल्टिपल लेख्न सक्दैन, लेख्न सकिन्छ। सो मिक्स क्वेसन पनि छ एउटा। सो मिक्स क्वेसनर होला। मिक्स क्वेसनर भनेको चाहिँ के हो त? मिक्स मार्क्स, सबै कुराहरू मिक्स मार्क्स छ, ठिक छ। Multiple type of questions mix, ठिक छ। यसमा चाहिँ multiple types of question mix together, ठिक छ। मिक्स गरेर यसमा गऱ्यो, ठिक छ। सो अब मेनली यसमा चाहिँ क्लोज र ओपन दुइटै क्वेसनहरूलाई चाहिँ यसमा मिक्स गरेर चाहिँ हामी यस्तो क्वेसनहरू बनाउँछौँ भन्ने कुराहरू भयो। सो यो क्वेसनहरू पढ्नको लागि चाहिँ त्यही च्याप्टर नम्बर 1 को त्यो एउटा भिडियो हेरेर त्यहाँबाट डिफ्रेन्स लिन सक्नुहुन्छ। त्यो यो लगभग उस्तै उस्तै हो है। लगभग यसमा केही कन्फ्युजन छैन। हामी एउटा त्यही ओपन र स्ट्रक्चरमा के अरे स्ट्रक्चर क्वेसन र ओपनमा अलिकति कन्फ्युजन भएको थियो, लगभग त्यो हामीले सल्भ गरेर त्यही नै हुन्छ लगभग लगभग। अझै पनि कन्फ्युजन छ भने त्यो एकचोटि भिडियो हेर्नुहोस्।
दाइ।
हजुर,
दाइ, त्यो अनस्ट्रक्चर क्वेसनमा त्यही ओपन क्वेसनहरूको बारेमा भने जस्तो लाग्यो, सेम सेम।
त्यो अनस्ट्रक्चरभित्रै पर्ने हो क्या सबै खासमा चाहिँ, ठिक छ। यो सबै स्ट्रक्चर भनेको एउटा स्ट्रक्चर दिइसकेपछि एउटा स्ट्रक्चर भयो, अनस्ट्रक्चर भनेको चाहिँ अनस्ट्रक्चरभित्रै पर्ने हो। Close question, open question, pictorial question, mix यिनीहरू छन् नि, यिनीहरू अनस्ट्रक्चरभित्रै पर्ने हुन् क्या है। सो त्यही भित्र पर्छ भनेर लेख्दा पनि हुन्छ, खासै केही प्रब्लम हुँदैन।
ए सर, भनेपछि हामीले टाइप अफ क्वेसनर भन्दाखेरि चाहिँ टु टाइप, एउटा चाहिँ स्ट्रक्चरल, एउटा
दुईटै टाइप गर्नु, बुकमा के छ यो? मैले बुक हेरेको छैन, बुकमा के छ यो? यो त्यही टु टाइप गरेर अनि यो फर्स्ट टाइममा स्ट्रक्चर लेख्नुभयो हुन्छ, सेकेन्ड टाइममा अनस्ट्रक्चरभित्र चाहिँ अरूलाई लेख्नुभयो हुन्छ है त। एकचोटि बुकमा के छ, बुकमा एकचोटि डिफ्रेन्स चाहिँ हेर्नु होला है त। के छ बुकमा भनिदिनु त ल कसैले।
बुकले त पुरै त्यो
बुकमा त सबै छुट्टै छ सर।
अनस्ट्रक्चरभित्रै पर्ने हो क्या खासमा चाहिँ यो सबै अरू मल्टिपल क्वेसन जति पनि छन् नि हो। एउटा चाहिँ स्ट्रक्चर क्वेसन हुन्छ। मैले यहाँभन्दा अगाडि कसरी पढाएको छु, स्ट्रक्चरमा राखेर अरूमा राखिदिएको छु कि मल्टिपल टाइप्समा राखिदिएको छु? एकचोटि त्यो हेर्नुहोस् न त, मल्टिपल टाइपमा राख्दा केही फरक पर्दैन। अनि स्ट्रक्चर क्वेसनभित्र चाहिँ अरू मल्टिपल क्वेसनहरू पढ्न सक्छन् भनेर लेखिदिनुहोस् होइन। यसमा चाहिँ रिसर्च प्रब्लम रिलेटेड क्वेसन्सहरू पर्छ भनेर लेखिदिनुहोस्। अनि त्यसरी क्लोज र अरू त लगभग त्यही नै भइहाल्यो।
खास भन्ने हो भने हजुरले यस्तो लेख्दै लेख्नु भयो भने कि स्ट्रक्चरभित्र अलग्गै छुट्याउनु भयो, अनि त्यसपछि ओपन एन्ड क्वेसन छुट्याउनु भयो, लिडिङ अनि एम्बिगियस अनि प्रिएजुमिङ भनेर छुट्याउनु भयो होइन।
ठिक छ, हजुर।
अनि यहाँ मध्ये एउटा टाइपमा कुनै पनि आएकै छैन कि, जस्तै एम्बिगियस क्वेसन भनेको त यहाँ भएन, प्रिएजुमिङ भनेको भएन, प्रिएजुमिङ भनेको त हाम्रो स्ट्रक्चर भयो होइन। अनि यहाँ कस्तो भने धेरै कन्फ्युजन भयो कि झन् लास्ट लास्ट टाइमको लेक्चर हेर्ने नि यहाँ झन् रिलेटेड नै छैन कि। मैले आजै
ए हुन्छ हुन्छ, यसमा त खासै त्यसमा धेरै कन्फ्युजन चाहिँ हुनु पर्दैन है। एकछिन हामीसँग टाइम पनि धेरै छैन, धेरै कन्फ्युजन हुनु पर्दैन यसमा। रिसर्च टाइप्स अफ क्वेसनमा धेरै कन्फ्युजन हुनु पर्दैन। एउटा मेजर कन्फ्युजन भनेको के भयो त, हाम्रो स्ट्रक्चर एउटा क्वेसन भयो, अर्को अनस्ट्रक्चरभित्र यो सबै पर्छ कि पर्दैन भन्ने एउटा कन्फ्युजन भएको छ। त्यो मैले पनि हेर्नुपर्छ, म एकचोटि हेर्छु, हेरेर तपाईँहरूलाई ग्रुपमा इन्फर्म गरिदिन्छु त, त्यो भित्र पर्ने कि नपर्ने। मेन क्वेसन टाइप चाहिँ बुझ्नु पऱ्यो कि स्ट्रक्चर क्वेसन भनेको यो हो, अनस्ट्रक्चर क्वेसन भनेको यो हो, अनि क्लोज क्वेसन भनेको यो हो, ओपन क्वेसन भनेको यो हो चाहिँ बुझ्नु पऱ्यो क्या।
त्यही नै बुझेन,
त्यति बुझिसके पछाडि अब त्यो भित्र पऱ्यो नपर्ने म भनिदिइहाल्छु तपाईँलाई।
खास त्यही नै बुझिनँ कि मेन समस्या भनेको जस्तै फर इक्जाम्पल घोक्न छैन बुझ्ने थियो कि। अनि यो क्लोज जस्तै अहिले हाम्रो जस्तै लास्ट टाइम भन्यो भने यस नो क्वेसन भनेको स्ट्रक्चरमा पऱ्यो।
यस नो क्वेसन स्ट्रक्चरमा पऱ्यो हजुर हो।
ओके ओके, ल ल ल, म पछि यता आएर ल।
ल ल ल ल ल, यसमा अझै पनि म के त्यो तपाईँले एकजनाले भन्नुभएको थियो नि त्यो अनस्ट्रक्चरभित्र पर्छ कि पर्दैन भन्ने, त्योमा एकचोटि सोल्युसन गरेर तपाईँले एकचोटि म रिसर्च गरेर, मैले रिसर्च गर्नुपर्छ यो विषयमा, रिसर्च गरेर म ग्रुपमा नोटिस दिन्छु है त, अथवा फर्दर भोलिको क्लासमा म एकचोटि भनिदिन्छु, यसलाई सर रिकल गरिदिन्छु। हामी अगाडि बढौँ है त, टाइम वेस्ट नगरौँ। सो अब यहाँभन्दा पछाडि चाहिँ अब अहिले एकजनाले भन्नुभएको थियो गुड क्वेसनर बन्नको लागि चाहिँ के के हुनुपर्छ भन्ने कुरा भन्नुभएको थियो। सो इक्जाममा पनि सोधिरहेको हुन्छ। सो SITES requisite छ कि के हो समथिङ यही त्यही हो अफ गुड। हामी इन्टरभ्यू सकेकै छैन म चाहिँ क्वेसनर, इन्टरभ्यू पछि त धेरै छैन हाम्रो टपिक, मेन मेन यही नै हो है। हामी आज सक्नुपर्छ है त, 4:47 भइसकेछ, ठिक छ। 7 बजीबाट के को क्लास छ? अब 3 घन्टै पढिदिउँ भनेर।
माइक्रोको
ल ल एकचोटि हेर्नुहोस् है त यो, ठिक छ।
केमिस्ट्री।
अब यो गुड क्वेसन भनेको गुड क्वेसन बन्नको लागि चाहिँ के के हुनुपर्छ, मैले अहिले पनि भनिसकेँ, अहिलेकै कुराहरू आउँछ, मैले धेरै भनिसकेँ होइन। अब क्वेसन क्वेसन होइन, क्वेसन are NNIOR है त। सो क्वेसनमा पनि गुड क्वेसन हुनको लागि के के हुनुपर्छ भन्ने कुरा थियो होला, यसमा पनि त्यही नै हो। अब क्वेसनर भनेको सेट अफ क्वेसन्स हो। अब सेट अफ क्वेसन चाहिँ के हुनुपर्छ त, यिनीहरूको डिटेल चाहिँ प्रोपरली हुनुपर्ने भयो, त्यही होइन त। यिनीहरू एक एकअर्कोमा इन्टरकनेक्टेड हुनुपर्ने भयो, सर्ट हुनु पऱ्यो, क्लियर हुनु पऱ्यो, सिम्पल हुनु पऱ्यो, एम्बिगियस हुनु भएन होइन त, अनि इम्प्रेसिभ हुनु पऱ्यो, ठिक छ। सो त्यही तिनै पोइन्टहरू लेख्ने, मैले लेखिदिन्छु, 3-4वटा पोइन्ट लेखिदिन्छु इक्जाममा, त्यही पोइन्ट लेख्नुपर्ने खासमा चाहिँ, ठिक छ।
सो फर्स्टमा के हुन्छ भन्दा सर्वे अब्जेक्टिभ्स, SURVEY हो है त, RVEY, survey objectives, ठिक छ, एन्ड डिटेल्स। अब डिटेल्स चाहिँ के हुन्छ, अहिले हामीले भनेको डिटेल्स चाहिँ के हुन्छ, क्लियरली फिल हुनु पऱ्यो क्या, ठिक छ, मस्ट बी रिटर्न प्रोपरली भनेको हाम्रो जुन सर्वेको डिटेल छ त्यो डिटेल हामीले राम्रोसँग क्लियरली हामीले लेखेनौँ भने खासै रेस्पोन्ड आउँदैन नि त। त्यसो रेस्पोन्ड नआएको नआउने खालको हामीले क्वेसनलाई हामी के भन्छौँ त, गुड क्वेसनलाई भन्दैनौँ। त्यही हो है त। अब्जेक्टिभ्सहरू चाहिँ के हुनु पऱ्यो, यो यो कारणले गर्दाखेरि हामीले गरिरहेको छौँ, त्यस्तै थियो भने हामीले डिटेलको जुन कुरा गरेको थियौँ नि होइन, माथिल्लो पार्टको कुरा गरेको थियौँ, हेडिङ पार्टको कुरा गरेको थियौँ नि, हो त्यो पार्ट चाहिँ क्लियरली राख्नु पऱ्यो भन्ने कुरा भयो त, ठिक छ। सो अर्को के हो त भन्दा क्वेसन्सहरू इन्टरकनेक्टेड हुनु पऱ्यो। एउटा आकाशको एउटा पातालको क्वेसन राखेर भएन, questions has to be interconnected, ठिक छ। अब कसै कुनै पनि कसैबाट हामीले डाटा कलेक्ट गर्दैछौँ भनेदेखिलाई चाहिँ कुनै कहाँको क्वेसन कहाँको, कुनै कोही कहाँको क्वेसन लाग्ने अल्छी मान्छ नि, हामी आफै झ्याउ मान्दैनौँ त। एउटा क्वेसन एउटा ठाउँको सोधेको, एउटा क्वेसन अर्को ठाउँमा सोधेको, के के सोधेको छ, एकारमा केही कनेक्सनै छैन भने हामी आफूलाई झ्याउ लाग्छ। हामीले फर्म भर्दाखेरि चाहिँ कस्तो खालको गुगल फर्म भर्छौँ त्यही एकचोटि सम्झिने त, ठिक छ। हामीलाई कुनै पनि डाटा फिल गर्नु पऱ्यो, कुनै फर्म भर्नु पऱ्यो भने कस्तो कस्तो त्यसमा चाहिँ कस्तो कस्तो कुराहरू भयो भने हामीले फर्म भर्छौँ, कस्तो कस्तो भयो भने चाहिँ हामीलाई अल्छी लाग्छ, त्यही कुरा सम्झिने त, ठिक छ। सो क्वेसन्सहरू के हुनुपर्छ भन्दा सर्ट हुनु पऱ्यो, ठिक छ। लामो क्वेसन कसले पढेर बस्ने, कसमा टाइम छ र होइन, क्लियर हुनु पऱ्यो, ठिक छ। सर्ट एन्ड क्लियर हुनु पऱ्यो, यो एउटा लेख्नु सर्ट एन्ड क्लियर हुनु पऱ्यो भने लेख्नु भयो। अर्को के हुन्छ त भनेदेखिलाई क्वेसन्स के हुनु पऱ्यो त, अर्को सिम्पल हुनु पऱ्यो त, ठिक छ। सिम्पल हुनु पऱ्यो नि, अनएम्बिगियस। अर्को सबभन्दा एम्बिगियसको नेपाली मिनिङ के हुन्छ अरे, यो आकाश छुनेको क्वेसन हुन्छ नि एउटा, लिमिटभन्दा बाहिरको क्या, ठिक छ। त्यही होइन कि म मिस्टेक भएको भन्नुहोस् है।
विवादात्मक भन्छ।
एम्बिगियस हो, विवादात्मक, ठिक छ।
Ambiguous dual meaning.
हो, त्यस्तो विवादात्मक क्वेसनहरू चाहिँ सोध्नु भएन, त्यो एम्बिगियस होइन, विवादमा पर्ने त्यस्तो खालको क्वेसनहरू सोध्नु भएन
त्यही त दुई मिनट।
अनबायस्ड।
होइन। रिलिजन रिलेटेड क्वेसनहरू हुन्छन् होइन, धेरै रिलेटेड क्वेसन हुन्छ नि त्यस्तो, हो त्यस्तो क्वेसनहरू चाहिँ सोध्नु भएन है त, ठिक छ। सो अब इम्प्रेसिभ हुनु पऱ्यो, इजी टु फिल हुनु पऱ्यो, त्यो त सबैलाई थाहा छ। इम्प्रेसन भयो भने फर्स्ट इम्प्रेसन त लास्ट इम्प्रेसन होइन, impression and easy to fill होइन, फिल गर्ने गाह्रो हुने, फिल गर्ने त्यो झ्याउने खालको हुने भएन कि फिल गर्ने सजिलो चट्ट एकैछिनमा फिल गरेर सर बुझाउने खालको हुनु पऱ्यो त, ठिक छ। र अर्को भनेको चाहिँ के भन्छ, अब्जेक्टिभ फिल गर्नु पऱ्यो त, it must meet, यो चाहिँ मस्ट नै हो है त, meet research objective. So research अब्जेक्टिभको बारेमा फर्स्ट च्याप्टर हामीले पढिसकेका छौँ, ठिक छ। सो रिसर्च अब्जेक्टिभ जति पनि अब्जेक्टिभ्सहरू छन् नि, ठिक छ, हाम्रो के long term objective, short term objective के के थियो क्या होइन, हो त्यो अब्जेक्टिभ्सहरू चाहिँ मिट हुनु पऱ्यो क्या हाम्रो रिसर्च क्वेसन। त्यो अब्जेक्टिभ नै मिट भएन भने त हामीले रिसर्च गरेर के मतलब हो त होइन, क्वेसन बनाएको के मतलब हो त, मतलब भएन नि। सो त्यो यो गुड रिक्वेस्ट चाहिँ सोधेको क्वेसन हो। त्यसमा चाहिँ के सम्झिने त भनेदेखिलाई कस्तो खालको भयो भने चाहिँ मैले फर्म गर्छु त, मैले कुनै पनि एउटा फर्म भर्दैछु भने त्यो फर्म भर्नको लागि चाहिँ के हुनुपर्छ, किनकि मैले गर्ने काम हो नि त यो त। सो एज अ रेस्पोन्डरले चाहिँ यदि फर्म भर्नुपर्ने छ, रेस्पोन्डरले डाटा दिनुपर्ने छ भने चाहिँ मैले सक्दो सर्ट बनाउनुपर्छ, सक्दो क्लियर बनाउनुपर्छ, सक्दो मैले डाटाहरूलाई चाहिँ उसलाई के गर्नुपर्छ, किन फर्म भर्ने, कसरी फर्म भर्ने सब उसलाई क्लियर बनाइदिनुपर्छ, क्वेसन्सहरू एकअर्कामा कनेक्टेड क्वेसनहरू राख्नुपर्छ होइन। अनि आफू मैले मेरो जुन जुन रिसर्च अब्जेक्टिभहरू छन् त्यो अब्जेक्टिभहरू त मैले फिल गर्नै पऱ्यो, के अरे मिट गर्नै पऱ्यो, त्यो मिट गर्नु पऱ्यो, त्यति पोइन्ट हान्ने, खासै त्यो गाह्रो कुरा होइन है त यो रिक्वेस्टवाला पनि, रिक्वेस्ट साइट्सवाला रहेछ, ठिक छ। तब हाम्रो यसको लास्ट टपिक छ त्यो एउटा लिमिटेसन। ल भन्नु, अब तपाईँहरूले